वैदिक म्याथको खासमा चाहिँ वैदिक म्याथ वैदिक होइन भन्ने पनि कन्ट्रोभर्सी आउँछ है आजकल चाहिँ। वैदिक म्याथ भनेको चाहिँ खासमा चाहिँ यो ब्रान्डिङ टर्म हो क्या। कम्प्युटरले रङ गरेको क्यालकुलेसन मान्छेले राइट गरिदिएको छ, सबभन्दा important कुरा है।
True, true,
हजुर 1 बजे बाटोमा हिँड्नु, 2 बजे हिँड्नु एकदम सेफ।
100%.
चाइनामा त कतिसम्म हुन्छ भन्दा बे गर्ने बेलामा पनि गाउँका स्कोर सोध्ने चलन हुन्छ क्या। मेरो होस्ट फ्यामिलीको छोरा 6:30मा घरबाट निस्किएको मान्छे बेलुका घर आउँदा 9:30 10 बज्छ क्या। उसले पाउने बिदा भनेको सन्डेमा हाफ डे मात्रै हो। त्यति पढ्नुपर्छ 8 क्लासमा भएको विद्यार्थीले। कमसेकम पढ्यो भने पढाइमा एभरेज मात्रै भए पनि गरिखान सक्छ। नेपालको पर्सपेक्टिभ ठ्याक्कै शब्दमै भन्यो भने गरिखान सक्ला, राम्रोसँग पढ्यो भने भन्ने हुन्छ होइन। इन्डिया र चाइनाको कुरा गर्दा चाहिँ ठुलो देश, पपुलेसन धेरै, कम्पिटिसन धेरै, तैँले गरिस् भने गरिस्, गरेनस् भने तँलाई रिप्लेस गर्ने जो पनि छ अर्को।
सो चाइनामा टुरिस्टलाई सेलिब्रिटी जस्तो ट्रिट गर्छ जुन हिसाबले भन्यो नि, एउटा हिसाबले म त ग्वाङजो गएको थिएँ फर्स्ट टाइम, अनि त्यो त अब एकदम टुरिस्ट आइराख्ने ठाउँ हो नि त, ट्रेड सेन्टर जस्तै भएर त्यहाँ पनि मान्छेहरूले जसरी बिहेभ गरेको त्यो देखेर मलाई अचम्म लागेको कि त्यो एउटा बेकरी सप थियो कि म बसिरहेको, एयरबिएनबी मैले लिएको थिएँ, अनि त्यसपछि बेकरी थियो अक्रस the street, अनि त्यो बेकरीमा चाहिँ एक दिन गएँ, अनि त्यसपछि we bought some त्यो फुडहरू के के, ब्रेड विथ म्याङ्गो के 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 हुने रहेछ कि डिसहरू, अनि त्यो किनेँ।
हजुर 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 हजुर
अनि त्यो बेलादेखि एभ्री सिङ्गल टाइम म अब त्यो through out the whole trip घर फर्किरहेको छु या त्यहाँबाट निस्किरहेको छु भने त्यहाँको मान्छेलाई रोडबाट यस्तो गरेर बोलाउने क्या, लाइक ल यहाँ त कमन हुनु पर्ने। अब नेपालमा I understand बच्चामा हुँदाखेरि चाहिँ अब टुरिस्टहरू देखेपछि ओहो खतरा जस्तो लाग्थ्यो, अब अहिले त इन अ वे हामी पचिसक्यौँ। अनि त्यहाँ पनि मलाई के लाग्थ्यो भने चाहिँ यति टुरिस्ट इन्फ्लो हुन्छ होला अनि त्यहाँदेखि उहाँहरूको लागि नर्मल होला भनेको नो, बट then like उनीहरूले चाहिँ अब I don't know बाहिरको वर्ल्ड भ्यू के छ अफ चाइना, मेरो experience has always been nice, it's always been nice.
एकदम एकदम एकदम, त्यो त एकदम हो। जस्तै भनौँ न चाइनामा चाहिँ अब के हुन्छ भन्दा, अब जस्तै हजुरले भन्नु ग्वाङसोमा चाहिँ मान्छेहरू टन्ने गइरहेको हुन्छ। जस्तै साङ्घाईमै जाने हो भने पनि विदेशी देखिन्छ देख्न चाहिँ।
हो,
अब कतिपय विदेशीहरूले तिनीहरूसँग इन्टरेक्सन गर्न सक्छन् लोकलहरूसँग, कतिपयले सक्दैनन् भनौँ एक हिसाबले। अनि अब हामी चाहिँ गएर निहाव मात्र भनिदिने भने ओहो तँ त कस्तो राम्रो चाइनिज बोल्ने भन्दैन क्या होइन, निहाव मात्र भन्दै पनि पुग्छ भनौँ न एक हिसाबले।
खुसी मुख अँ अँ
अनि अब अरू अब अहिले त अलिअलि बोल्न सकिन्छ नि त, अनि अलिअलि बोल्न सक्दा चाहिँ मान्छेहरू एकदम मक्ख पर्ने क्या, अनि फोटो खिच्न खोज्ने हामीसँग। अनि त्यो चाइनिज अब मोमेन्ट्स भन्ने हुन्छ, चाइनिज इन्स्टाग्राम जस्तै विच्याटमा मोमेन्ट्स भन्ने हुन्छ, अनि त्यसको लागि फोटो खिच्ने ओर्ने।
हो,
चाइनाले चाहिँ विदेशीहरूलाई, त्यही भएर म एउटा कुरा चाहिँ के भनेर हुन्छु भन्दा चाइनामा भएको र उसले देखाउने कुरा फरक चाहिँ छ होइन। देखाउँदा चाहिँ अब उसले नै देखाएको कुरा हेर्ने चाहिँ चाइना धेरै रमाइलो हो हुन चाहिँ होइन। तर अब विदेशले भनौँ न वेस्टर्न वर्ल्डले चाइनालाई देखाएको चाहिँ अब हल्का त्यस्तो छैन भनौँ न।
कम्प्लिटली डिफ्रेन्ट पर्सेप्सन छ जुन म देख्छु र मेरो अन्डरस्ट्यान्डिङ पनि त्यही थियो अफ चाइना कि मान्छेहरूलाई एकदमै कन्ट्रोल गरेर राखेछ, अनि त्यसपछि निस्किन पाउँदैन, केही गऱ्यो भने यो गर्न पाउँदैन, त्यो गर्न पाउँदैन, त्यो एकदमै त्यो नर्थ कोरियन डिक्टेटरसिप टाइपको जुन the stories we hear Yeonmi पार्कहरूको यता इन्टरभ्यूहरूमा समवट त्यस्तै छ, अलिकति एडभान्स छ त्यहाँ, मसिनरिज छ, डेभलपमेन्ट छ, तर सिस्टम चाहिँ त्यही हो है टाइपको हिसाबले देखाउनु खोज्छ नि, तर नो, त्यो it's nowhere close.
एकदम एकदम त्यो एकदम भनौँ न। जस्तै चाइनामा चाहिँ होइन, अब भनौँ न मान्छेहरूले देख्ने भनेको एउटा पार्टी देखिरहेछ, एउटा रुलर देखिरहेछ होइन। अब भनौँ न अब आउटर वर्ल्डबाट एकदम आइसोलेटेड जस्तो, यो गर्न पाएन त्यो गर्न पाएन होइन, धेरै कुरामा रेस्ट्रिक्सन्सहरू छ, त्यो चाहिँ डिनाइ गर्न मिल्दैन, धेरै कुरामा रेस्ट्रिक्सन्स छ। तर त्यो हुँदाहुँदै पनि सरकारले आफ्नो गभर्मेन्ट आफ्नो सिटिजनहरूलाई सोचेर पोलिसिजहरू ल्याइरहेको छ, मान्छेहरू खुसी भइरहेको छन् भनौँ न। अब जबसम्म अब एक हिसाबले भन्यो भने 100% पपुलेसनमा सबै त अब खुसी त हुँदैन नि त। अब जस्तै सरकार भए पनि, जस्तै गभर्मेन्ट, जस्तै पोलिसिजहरू भइसके पनि अब सबैजना खुसी हुने चाहिँ कुरा हुँदैन क्या। तर चाइना मेजोरिटी मान्छेहरू, अब मेरो देखाइमा चाहिँ 85देखि 90% त म मिनिमम भन्छु क्या मान्छे खुसीहरू भनेर। अब त्यस्तो हुँदा तर अब बाहिरबाट बनाएको न्यारेटिभ चाहिँ एकदम फरक।
या इभन त्यो देर्स this bridge जुन चाहिँ स्याङ्घाई र नान्जिङ रोडलाई कनेक्ट गर्ने त्यो ब्रिज छ नि, it's like wild घुमेर जानेवाला एउटा ब्रिज छ ठुलो,
त्यो ठुलो ठुलो त्यो कार्गो, त्यो मैले कार्गोको रिभर भनेर भनेको थिएँ नि।
तलबाट जाने बट then like माथिको त्यो इन्सेन ब्रिज छ नि, त्यो ब्रिजको अराउन्ड पनि स्टोरिज रहेछ कि हाउ त्यो ब्रिज बनाउने बेलामा चाहिँ त्यहाँ भएको मान्छेहरूसँग जग्गा खोस्यो अनि उनीहरूलाई होमलेस बनायो, but then what they don't tell you is त्यो ब्रिज बनाइसकेपछि उनीहरूलाई त्यो स्लम्समा बसिरहेको मान्छेलाई अपार्टमेन्ट्स दिएको थियो अरे कि, एन्ड then like त्यो हाफ हाफ टोल्ड नेरेटिभको बेसिसमा we are judging.
हजुर हजुर ए एकदम
Of course सबै कन्ट्री त पर्फेक्ट त हुँदैन होला, but then it's all about मेजोरिटीले कसरी हेरिरहेको छ।
हजुर,
एन्ड then like अब फेरि त्यसमा पनि नेरेटिभकै कुरा आउँछ कि उनीहरूले के भन्छ भने चाहिँ किन बोल्न दिँदैन त्यसैले भनेर। बट एभ्री सिङ्गल टाइममा भिजिटेड there, मान्छेहरू प्रस्पेरस देखिरहेको छ, अफोर्ड गर्न सकिरहेको छ, इन अ सेन्स that अहिले आएर अब I don't know, I'll ask you, अहिले आएर चाहिँ सम काइन्ड अफ इकोनोमीमा अलिकति च्यालेन्जेसहरू आएको छ भनेर भन्छ, but then that is also a result, किनभने चाहिँ for the longest, for decades चाइनाको जुन ग्रोथ थियो त्यो इन्सेन लेभलमा थियो, एन्ड then like त्यो सस्टेन गर्न अलिकति गाह्रो भएको, त्यो किपअप मात्र गर्न नसकेको भनेर भन्छ।
एकदम एकदम। त्यो चाहिँ अब मैले चाहिँ अब खासै त्यस्तो देखाएको छैन। अब हामी अब इभन स्टुडेन्ट्सहरूमै कुरा आउँदा, क्लासेसहरूमा कुरा आउँदा चाहिँ युरोपको इकोनोमीको कुरा आउँदा चाहिँ तल गइरहेछ भन्ने जस्तो कुरा आउँछ। चाइनाकोमा पहिलाको जस्तै एक्सपोनेन्सियल ग्रोथ चाहिँ नहोला, किनकि झ्याप्पै विदिन 50 इयर्स हो नि त खासमा भन्ने हो भने त 50 इयर्समा त्यस्तो चेन्जेस हुनु भनेको सानो कुरा होइन।
एक्ज्याक्टली, कहाँबाट कहाँ पुऱ्याइदिएको। True.
Even Shanghai हेर्नुहुन्छ भने त्यो साङ्घाईको एकदम फ्यान्सी टावर छ नि, रेडियो स्टेसनवाला, त्यो बन्ड भनेर भन्छ त्यहाँ चाहिँ होइन। त्यहाँबाट हजुर 10 मिनट जति हिँड्नुभयो कि 10 मिनट पनि होइन भनौँ न, 200-300 मिटर जति टाढा, त्यो 10 मिनट त लाग्दैन त्यसलाई, 200-300 मिटर जति टाढा जानुभयो भने चाहिँ अझै ओल्ड हाउसेसहरू छन् जुन चाहिँ भत्काइरहेको छ अहिले।
Okay
यो चाहिँ अब साङ्घाईकै मान्छेलाई पनि थाहा हुन्न क्या यो कुरा चाहिँ। जस्तै म चाहिँ त्यहाँ गएको बेलामा, म चाहिँ अब मेरो युनिभर्सिटीमा भएको बेलामा मेरो एउटा स्टुडेन्ट जब चाहिँ के छ भन्दा अब एजुकेसन कन्सल्टिङ जस्तो छ भनौँ है। अनि त्यो हुँदाखेरि हाम्रो एउटा प्रोग्राममा चाहिँ के थियो भन्दा अरू युनिभर्सिटीहरू प्लस हाम्रो युनिभर्सिटीको प्रोफेसर्सहरू आएर चाहिँ इन्ट्रेस्टिङ कोर्सहरूको बारेमा भन्ने भनेर थियो क्या।
okay
अनि त्यतिखेर चाहिँ exploring Shanghai, exploring our neighbourhood, यो चाहिँ एनवायु साङ्घाई, न्युयोर्क युनिभर्सिटी साङ्घाईको एकजना प्रोफेसर आएर भन्नुभएको थियो। त्यो हुँदाखेरि मैले पनि देखेँ। त्यही भएर हामीले देख्ने र नदेख्ने कुरा फरक चाहिँ छ है। अब विदेशी एकछिन भिजिट गर्न जाँदाखेरि चाहिँ सबै कुरा देखिन्न अभियसली।
true.
Even म स्टुडेन्ट पनि त्यहाँ 4 वर्ष बसेँ भने पनि मैले सबै कुरा चाहिँ देख्दिनँ। इभन अब पहिलासम्म चाहिँ अब चाइनामा मेन खासमा चल्ने चाहिँ दुईवटा टाइपको ट्रेन छ। एउटा चाहिँ गाउते भन्छ फास्ट ट्रेन, अनि अर्को चाहिँ नर्मल ट्रेन होच भन्छ त्यसलाई चाहिँ होइन। पुरानो ट्रेनहरू होचवाला चाहिँ है, होच भनेर भन्छ, त्योवाला ट्रेन चाहिँ विदेशीहरूले केही टाइमसम्म चढ्न पाउँदैन भन्ने मैले सुनेको अहिले चाहिँ।
Okay.
अनि त्यो ट्रेनमा चाहिँ अब हामी धेरै चाहिँ फास्ट ट्रेन मात्र चढ्ने, बुलेट ट्रेन मात्र चढ्ने। अनि मेरो साथी र म चाहिँ जाम आज यो पनि एक्सपिरियन्स गर्नुपर्छ भनेर लामो बाटोमा जान सकिँदैन किनकि रिस्क लिने कुरा त भएन। अनि साङ्घाईबाट हाम्रो क्याम्पस धेरै टाढा पर्दैन क्या, फास्ट ट्रेनमा 17-18 मिनट, लङ ट्रेनमा 40 मिनट जति, ढिलो स्लो ट्रेनमा 40 मिनट जति होइन। त्यही भएर गयौँ हामी। अनि त्यतिखेर चाहिँ हामीले एकदम डिस्टिङ्क्ट कुरा देखेको क्या। Fast train Route different भन्दा पनि त्यहाँभित्र डिफ्रेन्ट भनौँ न, मान्छेहरू जस्तो अब भनौँ न मान्छेको लाइफस्टाइलहरू फरक भयो।
Okay, it's a different route. Okay.
अनि त्यहाँ स्मेल आउने, मान्छे ट्रेनभित्र स्मोक गरिदिइरहेछ होइन, त्यस्तो कुराहरू देखिने चाहिँ फरक फरक चाहिँ चाइनामा हजुरले भने जस्तो फरक चाहिँ एकदम छ छन चाहिँ होइन। तर धेरै जस्तो के गर्छन् जो मान्छे अब धेरै अनकमन कुराहरू मात्र बढी देखाइदिने, कमन कुरा भनेको चाहिँ प्रोस्पेरस कुराहरू कमन हुँदै गइरहेछ अहिले।
राइट.
अनि या त नराम्रो कुरा देखाइदिने या त नराम्रो नराम्रो मान्छेहरू कसले गरिदिने अथवा नराम्रो पर्सपेक्टिभ देखाइदिने मात्रै गइरहेछ भनौँ धेरै जस्तो केसमा चाहिँ।
त्यो स्मोकिङ एकदमै कमन हो चाइनामा
दोस्त एकदम हेरी हुन्छ।
है। त्यो मिमहरू छ नि, सानो बच्चाहरूले पनि स्मोक गरेर टाइपको देखाउँछ नि, त्यो काइन्ड अफ रियालिटी
सानो बच्चाहरूको स्मोकिङ भन्दा पनि ड्रिङ्किङमा चाहिँ हुन्छ। जस्तै स्पेसल ओकेजन्सहरू भयो भने, जस्तै अब 11-12 वर्षको बच्चाले नै अब ड्रिङ्क गर्ने कुरा चाहिँ अब भन्न चाहिँ मिलेन होइन, 18 वर्ष हुनु पऱ्यो।
party
अनि अब जस्तै युएसमा चाहिँ 21 वर्ष सक्यो हो, अनि अब 18 वर्षको बच्चाहरूले नै ड्रिङ्क चाहिँ अब 18 वर्षभन्दा मुनिको बच्चाहरूले ड्रिङ्क चाहिँ गरेर आउँछ। स्मोक चाहिँ त्यस्तो बच्चाहरूमा कमन छैन। जस्तै म बेजिङ गएको थिएँ एकचोटि होइन, बेजिङमा चाहिँ एकदम इन्टेन्सै थियो क्या मजाले नै। अब म चाहिँ इभन बेजिङको साथीहरूसँग कुरा गर्दा नै पनि के भन्ने भन्दा तिमीहरूको सहरमा त म हिँड्दै पनि एकदम चुरोटको गन्ध थाहा पाइरहेको थिएँ भनेर भन्ने क्या। अब पल्युसनले मात्रै त चुरोटको गन्ध त आउँदैन होइन, अब अरू डिफ्रेन्ट टाइपको स्मेल्सहरू आउला होइन, अब एनहान्स होला डिफ्रेन्ट टाइपको स्मेल्सहरू चाहिँ, सिगरेटको स्मेल चाहिँ एकदम कमन। त्यस चाहिँ स्मोकिङ चाहिँ बिग थिङ अब भनौँ न एकदम एकदमै हुने कुरा एकदम।
quite common. नाइट लाइफ कस्तो छ यार? कतिको कतिको तिमी अवेर छौ or I like you're into night life and stuff?
त्यो चाहिँ चाइना नेभर स्लिप्स है, चाइना नेभर स्लिप्स एक हिसाबले भन्ने हो भने अब रमाइलो एकदम सेफ, सबभन्दा important कुरा है।
True, true,
हजुर 1 बजे बाटोमा हिँड्नु, 2 बजे हिँड्नु एकदम सेफ।
100%, yeah.
जस्तै युएसमा चाहिँ भनौँ न गन भाइलेन्सको कुरा आउँछ। जस्तै अब हाम्रो कतिपय साथीहरू ड्युकमा पढेर आइसके, म पनि अब 2 सेमेस्टरपछि ड्युक जाँदैछु। अनि मलाई चाहिँ पहिलेबाट भनेछ क्या, Don't expect US to be like China भनेर।
Gun training गरेर जाऊ त भनेर।
त्यो धन्न त्यतिसम्म चाहिँ पुगेको छैन होइन, अब त्यतिसम्म चाहिँ पुगेको छैन नभए तर एकदम डर हुने कि अब हाम्रो क्याम्प अब ड्युक युनिभर्सिटीकै वरिपरि चाहिँ एकदम भनौँ न अब चाइनामा चाहिँ फायर क्र्याकर्स एकदम क्रेजी है, मान्छे फायर क्र्याकर्सलाई एकदम क्रेजी एकदम।
हो, बिग डिल हो, लाइक अकेजन चाहिँदैन क्या
त्यही भने नि हुन्छ, त्यही भने नि हुन्छ।
हो?
जस्तै न्यु इयर जस्तै अकेजन्सहरूमा चाहिँ बब्बाले हुन्छ दाइ। अब एक्जाम आएको बेला रहेछ भने त दिक्कै लाग्ने गरी हुन्छ होइन, तर तिनीहरू ऱ्यान्डमली पनि पड्काइदिएर हुन्छन् क्या। अनि एकदम अनि युएस गएर आएको साथीहरूले चाहिँ के भनेको भन्दा चाइनामा यस्तो आवाज सुन्नु चाहिँ फायर क्र्याकर्सको हुन्छ, युएसमा चाहिँ गनको हुन्छ भनेर भनिरहेको थियो क्या।
यत्तिकै।
अनि चाइनामा नभए सेफ चाहिँ एकदम छ नाइटमा अब जहाँ गए पनि।
अँ या
अनि ट्रान्सपोर्ट गर्नलाई पनि अब भनौँ न मेट्रोहरू चाहिँ रातिमा पाइँदैन, मेट्रो बसहरू चाहिँ पाइँदैन धेरै जसो, मेट्रो चाहिँ बन्द हुन्छ एटलिस्ट साङ्घाईमा चाहिँ।
ए ओके, मेट्रो बन्द हुन्छ राति।
तर अन्त पनि अब साङ्घाईमै बन्द भएपछि अब इकोनोमिक हब हो होइन, साङ्घाईमा बन्द भएपछि प्रोबेबली अरू ठाउँमा पनि बन्द हुन्छ अनि बसहरू पनि बन्द हुन्छ, तर ट्याक्सी चाहिँ अलवेज अभाइलेबल, सस्तो हुन्छ कम्पेरिटिभली।
ट्रेनको र मेट्रोको जुन ट्रान्सपोर्टेसनको कुरा छ, त्यो त for me it's a most fascinating thing नै मलाई त्यही लागेको थियो कि लाइक अन टाइम, अनि त्यसपछि एभ्री 2-3 मिनटमा एउटा ट्रेन आइरहेको छ।
हजुर
अनि so even if train crowded छ भने द्याट छिर्नै पर्छ भने जरुरी छैन, you can always like नेक्स्टमा भनेर गर्न मिल्यो। एन्ड किनभने it's a massive population जसलाई चाहिँ एभ्री डे वर्क फोर्समा यताबाट उता, उताबाट यता गर्नुपर्ने छ। सो जुन हिसाबले मेट्रो डिजाइन गरिएको छ र जुन पार्ट अफ the सिटीमा छ, त्यो लाइक the concept जुन भनेर भन्छ 1 मिनट सिटी कि 5 मिनट सिटिज कि 15 मिनट सिटिज के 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 भनेर भन्छ होइन।
हजुर
सो I think त्यो प्रिन्सिपल्स फलो गर्छ जस्तो लाग्छ, किनभने एभ्री अदर कन्ट्रीमा जाँदाखेरि मलाई अरू कतै जाँदाखेरि इभन नेपालमै ट्राभल गर्दा मेरो गाडी मिस हुन्छ कि त्यो ease of travel and this and that. मलाई त्यहाँ कहिले पनि त्यस्तो फिल भएन। लाइक मेट्रो छ, अनि त्यसपछि that is like अरू अरू मोड्स अफ भेहिकल्स जसले गरेर चाहिँ in a way it's not very expensive. अघि तिमीले भन्नु त मेट्रोको कति पर्छ तिमीलाई?
हजुर हजुर। मेट्रोमा अब दिनभर म साङ्घाईमा मजाले घुमेँ भने अब म्याक्सिमम् मेरो खर्च दिनभर 300 नेपाली जति होला कि भनौँ न। अब मेरो चाहिँ अहिलेसम्म म्याक्सिमम् भएको भनेको 11-12 आरएमबी, जुन भनेको भनौँ न 220 नेपाली 240 नेपाली जति होला। अब म्याक्सिमम् अब मान्छे अब मेट्रोमा खर्चै गर्छु भनेर गयो भने चाहिँ अब जति पनि हुन्छ त्यो लाइन चेन्ज गराइ गरी गराइ गरी गऱ्यो, निस्किने छिर्ने निस्किने छिर्ने गऱ्यो भने त जति पनि पुग्न सक्यो। नभए म्याक्सिमममा 300 नेपालीभन्दा बढी जाँदैन क्या दिनको। त्यतिमा हजुर साङ्घाईको जहाँ पनि जसरी पनि मजाले घुम्न पाउनुभयो मेट्रोमा मात्रै। त्यो चाहिँ
बाई the way, अलिकति मान्छेहरूलाई भनिदिइहाल हामी के कुरा गरेर आएको छौँ। हामी this episode is not sponsored by the CCP, हामीले त्यस्तै हिसाबले कुरा गरेर आएको जस्तो लाग्यो।
ए अहिले
बट सिन्स तिमी तर चाइनामा पढिरहेको छौ, त्यो हिसाबले चाहिँ एउटा सानो इन्ट्रोडक्सन दिइदेऊ नि त, like tell me about yourself.
त्यो एकदम हजुर। मेरो बारेमा म चाहिँ अब मेरो नाम विकल्प पन्थी। अनि आजकल चाहिँ म आफ्नो नाम चाहिँ कसरी भनेर हुन्छु भन्दा मौरीवाला बी कल अनि पन्जावाला प, अनि त्यो भन्यो भने अनि आजकल चाहिँ क्याम्पसमा बी की भनेर आउँछु, बी र की। अनि म चाहिँ अहिले ड्युक कुन्सान युनिभर्सिटी चाइनामा पढिरहेको छु, साङ्घाईको एकदम नजिकै। अनि एक वर्षपछि भनौँ न युएस गइरहेको छु। मेरो मेजर इन्टेन्डेड मेजर अझै चाहिँ मेजर डिसाइड भएको छैन। मेरो इन्टेन्डेड मेजर चाहिँ डेटा साइन्स हो। म्याथ इन्थुजियास्ट, 16-17 वर्षको उमेरमा मैले एउटा किताब लेखाएको थिएँ।
This book right?
fortunately हजुर
कति वर्ष अगाडि हो त्यसो 16-17को वर्ष
भनौँ 3-4 वर्ष अगाडि, अहिले म 20मा, अब 20 21 हुन लागिसक्यो, 21 हुन लागिसक्यो लगभग।
भनेपछि तिमी कति 21 भयो होला, 20 भयो।
अनि मेरो इन्ट्रेस्टले गर्दा म एउटा राम्रो कम्पिटिसनमा जान पाएको थिएँ मेन्टल म्याथको लागि। त्यही हो भनौँ एक हिसाबले सोच्दै नसोचेको ठाउँमा पढ्न गएँ। सबभन्दा अचम्मको कुरा किन चाइना जान्छु भनेर मैले सोचेको थिइनँ कहिले पनि। अनि अहिले आएर चाहिँ one of the best decisions लाग्छ भनौँ न मेरो
चाइना किन, चाइना कसरी पुग्यो तिमी?
चाइना एकदम है। खासमा मैले अप्लाई गरेको चाहिँ ड्युक युनिभर्सिटीमा हो। अनि ड्युक युनिभर्सिटीमा अप्लाई गर्दा कमन एपमा चाहिँ के, कमन एप भनेको चाहिँ युएस युनिभर्सिटीहरू अप्लाई गर्ने एप भयो। अनि त्यसमा चाहिँ समथिङ लाइक एउटा अप्सन चाहिँ के थियो भन्दा do you want to consider the same application to Duke Kunshan University भनेर थियो। त्यतिखेर चाहिँ युनिभर्सिटीको बारेमा थाहै छैन। अब एउटा टिक लाएर पैसा नतिरिकन अर्को युनिभर्सिटीमा एप्लिकेसन जान्छ भने हुन्छ, ट्याक्कै टिक लगाइदिएँ मैले, अप्लाई भइहाल्यो। अनि अप्लाई भएर मलाई इन्टरभ्यूको लागि आयो अफर, इन्टरभ्यूको अफर आयो। अब म यहीँ थिएँ म।
यहीँ थियो तिमी?
अनि इन्टरभ्यूको अफर आइसकेपछि त अब त्यो युनिभर्सिटीको बारेमा थाहा हुनु पऱ्यो होइन। अनि त्यसपछि युनिभर्सिटीको बारेमा हेर्दै गएँ, रमाइलो लाग्यो, इन्टरभ्यूमा कुरा भयो। एउटा सबभन्दा हाँस उठ्दो कुरा चाहिँ के भएको थियो भन्नुहुन्छ भने चाइनामा अब एलजिबिटिक्यूको त्यो कन्सेप्टहरू त्यस्तो धेरै बाहिर लिन पाइँदैन। अनि हाम्रो क्याम्पसमा चाहिँ त्यही कन्सेप्टले गर्दा मान्छेहरू अब कलरसँग खेलेर पुरा कलर अब हाम्रो होलीमा लिपोत गर्ने हुन्छ नि कलर, त्यस्तै मजाले गरिरहेको रहेछ। अब म चाहिँ थाहा भएन त्यतिखेर होइन, होली हो जस्तो लाग्यो। अब नेपालमा त धेरै कुरो थाहा हुन्न नि त, यसो नडाँटिकन भन्ने भने होइन।
अँ हो
अनि होली हो जस्तो लाग्यो। अनि अनि ठ्याक्कै मेरो इन्टरभ्यूको बेलामा चाहिँ हाम्रो युनिभर्सिटी चाहिँ डाइभर्सिटी भन्ने शब्दलाई एकदमै फोकस गर्ने युनिभर्सिटी क्या।
ओके, because it's वेस्टसँग रिलेटेड भएर।
हजुर, अब उयससँग भयो, प्लस अब चाइनामा पनि अब डाइभर्स मान्छेहरू, डाइभर्स ब्याकग्राउन्डबाट विदेशीहरू धेरै ल्याउन खोज्ने युनिभर्सिटी।
ओके।
अनि त्यसमा मैले भन्दै अब यस्तो डाइभर्स युनिभर्सिटी, मान्छेहरूले होली मनाएको पनि यस्तो हाँस उठ्यो, त्यो मान्छेहरूले होली मनाएको पनि देखेँ भनेर भन्ने मैले होइन।
अँ
अनि फेरि मेरो इन्टरभ्यू लिने मान्छेले पनि नाइ भन्नु भएन क्या।
अँ
उहाँहरू चाहिँ युएसमै बेस्ड हो, हुन चाहिँ ड्युक युनिभर्सिटीमै बेस्ड हो। अनि उहाँहरू चाहिँ ड्युक युनिभर्सिटीमै बसेर हाम्रो लागि अब ड्युक कुनसाङलाई मान्छेहरू स्टुडेन्टहरू छानिदिने हो छान्न चाहिँ, अब उहाँलाई पनि ठ्याक्कै थाहा हुने कुरा भएन। अनि त्यो चाहिँ एकदम अचम्म लाग्दो कुरा हो त्यतिखेर। अनि सोच्दै नसोच्दै तरिकाले ड्युक कुनसान युनिभर्सिटी भन्ने थाहै थिएन, इन्टरभ्यू पाएपछि थाहा भयो, खोज्न थालेँ। अनि जान्छु भन्दा अब जानभन्दा अगाडि चाहिँ घर कुरा हुँदा पनि अब बाबा मम्मीलाई त नो प्रब्लम, अब ग्रान्ड पेरेन्ट्ससँग कुरा हुँदाखेरि स्योर छ कि छैनौ, सोच एकचोटि राम्रोसँग भनेर भन्नुभयो। अनि पछि सोचेर हेरेर, किनकि अब हामीलाई त जसो देखाइन्छ त्योभन्दा बढी खोज्न मन लाग्छ, खोजियो ओऱ्यो चाइना त्यस्तो छैन भन्ने भयो।
हो
अब एकचोटि कोभिड आउँदैमा चाइना नजाने कुरा हुँदैन।
हो।
अनि हाम्रो युनिभर्सिटीमा फेरि अचम्मको कुरा के भन्नुहुन्छ भने हाम्रो युनिभर्सिटी आधा पार्ट ड्युक युनिभर्सिटीको, आधा पार्ट वुहान युनिभर्सिटीको क्या।
ए ओके,
वुहान, त्यहाँ पनि वुहान छ, त्यही भएर अहो वुहान वुहान भन्ने भयो।
त्यो सेन्सिटिभ टर्म भइसक्यो त्यो।
एकदम एकदम। फेरि युनिभर्सिटी धेरै राम्रो, चाइनाको टप 5 टप 10 युनिभर्सिटीभित्र पर्छ वुहान युनिभर्सिटी, वर्ल्डको 180को आसपासमा होला ऱ्याङ्क होइन, क्युएस वर्ल्ड ऱ्याङ्किङमा। अनि त्यो हुँदाखेरि अब सुरुमा चाहिँ के होला के होला भन्ने भयो, गएपछि चाहिँ one of the best decisions भनौँ न, किनकि पढ्न म चाइना नगएको भए अहिले कसरी कहिले कहाँ जान्थेँ थाहै हुँदैन थियो। चाइना चाहिँ, चाइना कुन ठाउँ जान्थेँ, कहिले जान्थेँ त्यो थाहै हुँदैन थियो। जान पाइयो, एकदम खुसी भनौँ न।
म ठ्याक्क अगाडिबाट रिभर्स लग्दैछु है। तिमी म्याथमेटिक्समा चाहिँ त्यत्रो फेसिनेसन किन?
हजुर
किनभने लट अफ पिपल इन्क्लुडिङ म पनि maths, there are lot of peoples who will absolutely hate maths students होइन।
हजुर हजुर हजुर
म चाहिँ सही दिन्थेँ म्याथ्सलाई, तर मनपर्ने सब्जेक्ट चाहिँ होइन।
हजुर
फिजिक्स प्रब्लम्सहरूमा पनि, किनभने +2 साइन्स गरेको थिएँ, सो फिजिक्स प्रब्लम्सहरू गर्दाखेरि या अरू के गर्दाखेरि पनि यो म्याथ्स गर्नु परे हुन्थ्यो टाइपको, optional maths as a whole subject मनै नपर्ने हो। इन अ फ्याक्ट यति मन पर्थेन र मलाई त्यो ट्रिग्नोमेट्री यति मन पर्थेन कि मैले आउट अफ जोक कलेजमा हुँदाखेरि ब्यान्ड्स थियो मेरो, अनि मेरो सेकेन्ड ब्यान्डको नाम नै ट्रिग्नोमेट्री आएको थियो, किनभने we were three of us, अनि तिनजनालाई नै सबैभन्दा हेटेस्ट दिमाग खराब सब्जेक्ट भनेको ट्रिग्नोमेट्री कि, अनि नाम ट्रिग्नोमेट्री थियो। अनि म्याथ्स भन्नु भनेको फेरि मैले खासै मान्छेहरू भेटाएको छ नि जसलाई चाहिँ ओ I love maths भन्ने मान्छे चाहिँ एक्सट्रिमली रेयर नै होला।
एकदम रेयरली भेटिन्छ। हजुर,
तिमीलाई चाहिँ किन फेसिनेसन विथ म्याथ्स?
मेरो चाहिँ सुरुमा चाहिँ अब किन भन्दा क्यालकुलेसन गर्न रमाइलो लाग्ने हो नि होइन। अनि त्यहाँपछि मेरो क्यालकुलेसन गरेर नि तर अल्छी मान्छे, अल्छी हुँदाखेरि चाहिँ अब सायद अब कसले भन्थ्यो नि अब मैले हायर गर्दाखेरि अल्छी मान्छेहरू हायर गर्छु भन्ने हिसाबले, त्यो हिसाबले चाहिँ कसरी हुन्छ क्यालकुलेसन छिटो छिटो सजिलो सजिलो राम्रोसँग गर्न भनेर रमाइलो ठ्याक्टुक गर्न मन लागिहाल्ने क्या।
Right.
अब एक पनि पेनै भनौँ न पेन्सिल कपी पेन कपी लिएर बस्ने मन लाग्ने, ठ्याकटुक ठ्याकटुक गर्न खोज्ने आफूले दिमागमा। अनि त्यो हुँदाखेरि अब क्यालकुलेसन मात्र नभएर नर्मल म्याथमा पनि अब बढी इन्ट्रेस्ट जाँदै गयो। अनि एकचोटि ग्रेड 8मा हुँदा चाहिँ बिएलईको एक्जामभन्दा अगाडि बाबाले विन्टर ब्रेकमा घरमा राखेर मजाले गराउनु भयो क्या म्याथ त्यतिखेर, गर अहिले राम्रोसँग गरिस् भने तँलाई पछिसम्म सजिलो हुन्छ भनेर। अनि मजाले अब मेरो चाहिँ दादा र मम्मी चाहिँ त्यतिखेर भ्याली बाहिर घुम्न जानुभएको थियो, अनि जान त मन थियो होइन बिदामा, बाबाले राख्नुभयो। त्यो कुराले मलाई पछिसम्म धेरै फाइदा भइरहेको छ भनौँ न एक हिसाबले। अनि त्यसपछि चाहिँ अब इन्ट्रेस्ट भन्दा पनि मेन इन्ट्रेस्ट अब म मेन्टल म्याथको कुरा गर्छु, किन म्याथतिरको इन्ट्रेस्ट अटोमेटिकली जस्तो लाग्छ है खासमा चाहिँ। अनि त्यसरी चाहिँ मेरो म्याथ राम्रो हुँदै गयो भनौँ। अब मेन्टल म्याथको इन्ट्रेस्टको कुरा गर्ने हो भने चाहिँ म चाहिँ कोभिडले गर्दा एसई क्यान्सल भएको फर्स्ट ब्याच, सित्तैमा राम्रो जिपिए पाएको ब्याच भनौँ न म चाहिँ है।
Okay.
अनि एसईभन्दा एक दिन अगाडि क्यान्सल भएको थियो मेरो। अनि त्यतिखेर चाहिँ के बानी भन्दा दादाले नेटफ्लिक्सको सब्सक्रिप्सन लिएको थियो दादा बाहिर, अनि त्यसपछि अब आफूले युज गर्नु पायो मजाले, दिनको एउटा मुभी चाहिँ म हेर्थेँ सधैँ। त्यो हेर्दा हेर्दै चाहिँ शकुन्तला देवीको मैले ह्युमन क्यालकुलेटरवाला मुभी हेरेँ एउटा चाहिँ। त्यो मुभी हेरिसकेपछि किन त्यो मुभीमा चाहिँ के छ भन्नुहुन्छ भने कम्प्युटरले रङ गरेको क्यालकुलेसन मान्छेले राइट गरिदिएको छ।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 डेज फ्री ट्रायल छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast.
उहाँको चाहिँ एक दिन एकचोटि कम्प्युटरको अगाडि डेमोन्स्ट्रेसन गर्दाखेरि चाहिँ रङ भयो, आज रङ भयो भने भोलि जसो न्युज पेपरमा के आयो भन्नुहुन्छ भने शकुन्तला देवीले क्यालकुलेसन राइट गराएको थियो, कम्प्युटरले गरेको क्यालकुलेसन रङ थियो। भनेपछि हाम्रो दिमागमा अब भनौँ न जे पनि बनिरहेछ, हामीभन्दा एफिसियन्ट कुरै बने पनि त्यो त हाम्रै क्रिएसन त हो नि त, हाम्रो ब्रेनकै क्रिएसन हो। त्यो हुँदाखेरि एकदम फेसिनेटिङ कुरा क्या हाम्रो ब्रेन। उहाँले त्यस्तो गरेको देखिसकेपछि अब मलाई थप जान्न मन लाग्यो। फेरि मेन्टल म्याथ कस्तो विषय हो भन्दा एप्लिकेसन अथवा त्यसको आउटपुट डाइरेक्ट नदेखिन सक्छ, तर मजाले सिक्दै गयो भने रमाइलो अथवा डेमोन्स्ट्रेट मान्छेहरूलाई अचम्म पार्ने चाहिँ के गर्न सकिन्छ कि भनौँ न क्यालकुलेसन्सहरू। अनि सिक्दै गएँ। त्यो हुँदाहुँदै मेरो एकजना हाम्रो वर्ल्ड रेकर्ड होल्डर, सबभन्दा बढी मान्छेलाई एकैचोटि पढाउने, उहाँको बारेमा उहाँसँग पनि कन्ट्याक्ट भयो। उहाँको नाम चाहिँ धवल भाटिया हो। उहाँको किताब मैले पढेँ। किताब पढ्दै गर्दा झन् बढी इन्ट्रेस्ट आउँदै गयो। अनि आउँदै गर्दा आउँदै गर्दा मैले खासमा चाहिँ यो किताबै लेख्छु भनेर लेखा होइन, एक हिसाबले सिक्दै थिएँ। सिक्दै गर्दा लेखेको कुरालाई चाहिँ पछि रिअरेन्ज गरेर अलिक बढी सिकेर, किनकि जति सिकेँ त्यसलाई नोटलाई कन्भर्ट गऱ्यो भने त काम भएन खासमा भन्ने हो भने त, त्यसमा अरू कुराहरू थपेर लेख्दा लेख्दै इन्ट्रेस्टबाट आउँदा आउँदै अहिलेसम्म किताब लेखेर जे होस् भनौँ न इन्ट्रेस्ट अझै पनि छ एक हिसाबले चाहिँ।
सो मेन्टल म्याथमेटिक्सको पनि कुरा गऱ्यो, मेरो दिमागमा अघिदेखि के आइरहेको छ भनेपछि there is certain part of तिम्रो ह्युमन क्यापेसिटी जुन युज हुन्छ म्याथमेटिक्स या रिजनिङ या लजिकको लागि, राइट? आइक्यूको त्यहाँतिर रेलेभेन्स हुन्छ।
हजुर,
When we talking about म्याथ्सको कुरा या भन्छ मेन्टल म्याथमेटिक्स एज सच, तिम्रो जुन क्यालकुलेसन्सहरू गर्छौ, it is mostly formula yeah methods based heavy हो कि like do you think like IQ and things योहरूले पनि म्याटर गर्छ?
त्यो चाहिँ युजली खासमा भन्ने हो भने चाहिँ फर्मुला, जस्तो फर्मुला अथवा मेथड्स भनौँ न, युजली चाहिँ मेथड्स फोकस हुन्छ। जस्तै अब एउटा इक्जाम्पलै अहिले गर्ने हो भने एउटा गरिदिउँ न त इक्जाम्पल, मैले हजुरसँग पहिला नै यसको बारेमा डिस्कस गरेको थिएँ।
Yeah.
एउटा मलाई म एकदम यो चाहिँ मेरो सिग्नेचर ट्रिक भनेर भन्छु म, लास्टमा 5 भएको एउटा 2 डिजिट नम्बर हजुरले मलाई दिनुभयो भने त्यसलाई 1 सेकेन्डमा स्क्वायर गर्ने तरिका म सिकाइदिन्छु हजुरलाई।
Okay, 95.
95 भयो होइन, सुरुमा अब 95 भइसक्यो भनेपछि आन्सरको राइट पार्टमा 25 लेखिदिइहाल्ने, 5 इन्टु 5, किनकि 95मा पनि 95 इन्टु 95 गर्दाखेरि 5 इन्टु 5 आइहाल्यो है। सुरुमा 25 हालिदिइहाल्ने राइट पार्ट अफ आन्सरमा चाहिँ। अब अगाडि पार्टमा चाहिँ हाम्रो डिजिट कुन छ, 9 छ, 9मा 1 थपिदिने 10 भयो, 9 इन्टु 10 गरेर 90 हालिदिने, त्यो 90लाई ट्याक्कै अगाडि एन्सरको अगाडिको पार्टमा हाल्दा 9025 भयो।
90 भयो। 9025 हुन्छ। ओके,
हजुर चेक गर्नु, हजुर क्यालकुलेटरले काम गरिरहेको छ कि छैन। अनि अब यो चाहिँ अब भनौँ न एक हिसाबले मेथडै भयो नि त, मेथडै भयो नि त,
राइट। सो यो this works for any number जुनको पछाडि चाहिँ 5 छ, स्क्वायर रुट गर्नु पऱ्यो भने।
5 हुन्छ। जस्तै अब हजुरले 105मा गर्नुभए पनि मिल्छ, 105मा गर्दाखेरि पनि मिल्छ।
ओके, स्क्वायर गर्नु 5 5 25, 10 into 11 भनेको 110 भयो। 1 1 1 0 1 1 0 5 2 5 गर्नु पऱ्यो होइन?
हजुर, 1100 1100 हजुर,
कति भन्यो त? 110 होइन?
ए 11 इन्टु 10 गरेपछि 110 भयो, अनि 11025।
ए, हामीले के को क्यालकुलेट गर्थ्यौँ?
हामीले 105 गरिरहेको थियो होला, 105 गर्दा 11025 आएर।
ए, 105, 105, right.
हजुर, त्यो अब धेरै जसो 3 डिजिट 4 डिजिटमा चाहिँ खासै गरिँदैन, नर्मली गर्ने भने 2 डिजिटमा मात्र।
Perfect.
यो चाहिँ बढी एप्लिकेबल भन्दा पनि मान्छेलाई देखाउने जस्तो क्या यो चाहिँ, त्यही भएर म चाहिँ यसलाई आफ्नो सिग्नेचर ट्रिक जस्तो भनेर भनेर आउँछु। यहाँ चाहिँ ट्रिकै भयो, मेथडै भयो एउटा, यस्तोमा यसरी यसरी गर्ने भनेर। युजली सबैमा त्यस्तै नै हुन्छ हुन चाहिँ। यसलाई चाहिँ के भन्छ भन्दा एकाधिकेन पूर्वेन, पूर्व भनेको अगाडि भयो, एक अधिक गर्ने, पूर्वमा भएको नम्बरमा एक अधिक गर्ने, 9मा 1 जोड्ने 10 भयो, 9 इन्टु 10 गरेर 90 आयो। त्यसै गरी 10 इन्टु 11 गरेर 110 आयो।
सो यो जुन तिमीले संस्कृत भर्स भने जस्तो लाग्यो मलाई होइन, यो पहिलादेखि नै हामीहरूको संस्कृतमा यो इस्टर्न फिलोसफीमा थियो कि कहाँबाट आइरहेछ यो फर्मुला?
हजुर हजुर, यो एकदम एकदम कन्ट्रोभर्सियल कुरा है यो चाहिँ। किन भन्नुहुन्छ भने वैदिक म्याथ, अब म चाहिँ अहिले आएर के सोध्छु भन्दा वैदिक म्याथ, हजुर, introduction to the Sutras of Vedic maths.
बाई the बुकको नाम पनि वैदिक म्याथमेटिक्स नै हो होइन? विराजले कहाँ देखाइरहेछ अब यो? ठिक छ, कहाँ कुन क्यामेरा चलिरहेछ अहिले? तिमी जाने बेलामा कुन क्यामेरा चलाउँछौ प्रायः? मिड क्याम हो? मिड जस्तो ल।
त्यही त। अनि यो वैदिक म्याथको भइहाल्यो। अनि वैदिक म्याथको खासमा चाहिँ वैदिक म्याथ वैदिक होइन भन्ने पनि कन्ट्रोभर्सी आउँछ है आजकल चाहिँ एकदम।
केयरफुल है।
होइन होइन, यो चाहिँ रिस्की होइन, अनि कतिपय कुरामा पोलिटिकली करेक्ट हुनुपर्छ होइन। तर यो चाहिँ के छ भन्नुहुन्छ भने वैदिक म्याथ चाहिँ हाम्रो गुरुजीले स्वामीजीले अथर्ववेदबाट निकालेको भनेर भनिन्छ। यो चाहिँ 1910को दशकतिर 8 वर्ष मेडिटेसन गरेर 16वटा सूत्र र 14वटा सब सूत्र निकालेको भनेर भनिन्छ। तर स्वामीजीलाई एउटा मान्छेले गएर सोध्यो, यो सूत्रहरू अथर्ववेदमा कहाँबाट आयो भनेर सोध्यो। एकजना प्रोफेसरले, समथिङ शुक्ला प्रोफेसर हुनुहुन्थ्यो इन्डियाको, ठ्याक्कै नाम चाहिँ मैले बिर्सेँ, उहाँले गएर स्वामीजीले सोध्नुभयो। स्वामीजीले चाहिँ यो अथर्ववेदको एपेन्डिक्सबाट आएको हो भनेर भन्नुभयो। अनि प्रोफेसरले चाहिँ ल मसँग अथर्ववेद यहाँ छ, कहाँ यो त्यो एपेन्डिक्स कहाँ छ भनेर मलाई देखाउनु भनेर भन्नुभयो होइन। अनि स्वामीजीले निकाल्न सक्नु भएन। उहाँले के भन्नुभयो भन्दा यो चाहिँ मसँग भएको भर्जनको एपेन्डिक्समा छ, त्यो एपेन्डिक्स सबै भर्जनमा छैन भनेर भनिदिनु भयो।
सो यो स्वामीजीले निकालेको हो कि 8 वर्ष गरेर कि समबडी एल्स फर्मुला?
अब त्यो एकदम ट्रिकी छ। किन भन्नुहुन्छ भने कतिपय कुरा चाहिँ कम्पाइलेसन पनि भन्न सकिन्छ, किन यो कतिपय ट्रिकहरू अब मैले अब उहाँले त्यसरी मलाई प्रुफ नदेखाइसकेपछि मैले के भन्न पाएँ भन्दा हजुरले कुनै कुराको लागि संस्कृत नाम दिन मिल्यो भने त्यसलाई त्यसरी मिलाएर पो दिनुभएको हो कि, त्यो त भन्न पाएँ नि त मैले होइन। त्यही भएर सुरुमा वैदिक म्याथ भनेर जति चर्चा गरेँ पनि आजकल म वैदिक म्याथभन्दा बढी मेन्टल म्याथ भनेर भनेर आउँछु भनौँ न एक हिसाबले। गर्न त मेन्टलमै गर्ने हो, त्यो वैदिक भन्ने ट्याग लगाइराख्नु परेन।
सो पहिला चाहिँ वैदिक म्याथ्स भनेर तिमी त्यसमै लागेको थियौ।
हजुर, वैदिक म्याथ भनेको चाहिँ खासमा चाहिँ यो ब्रान्डिङ टर्म हो क्या, जहाँ पनि एकदम फ्यान्सी टर्म। जस्तै मेन्टल म्याथको अब हजुरले इन्टरनेटमा अब यो मेनली चाहिँ युट्युबमा भनौँ न, किताबहरूभन्दा पनि युट्युबमा हजुरले भिडियोहरू हेर्नुभयो भने वैदिक म्याथको नाममा अब धेरै जसो म्याट्रिकहरू आइरहेको हुन्छ जुन चाहिँ वैदिक म्याथको पार्ट नहुन सक्छ।
ओके।
त्यही भएर वैदिक म्याथ चाहिँ आजकल बढी जसो अब भनौँ न फ्यान्सी मार्केटिङ गर्ने टर्म पनि भइरहेछ।
सो म्याथमेटिक्समा तिमीले एउटा 5 5 वाला त भन्यो, तर त्यस्तै फर्मुला फर एनी एभ्रिथिङ छ, kind of like that?
त्यो चाहिँ वैदिक म्याथको लागि दुईवटा टेक्निक हुन्छ, एउटा चाहिँ स्पेसिफिक र जनरल। जस्तै अहिले मैले हजुरलाई भनेको चाहिँ स्पेसिफिक टेक्निक भयो, जुन चाहिँ स्पेसिफिक 5मा एन्ड हुने नम्बरको स्क्वायर गर्ने तरिका भयो। यसले चाहिँ क्यालकुलेसन झ्याप्पै गराइदिन्छ, किनकि स्पेसिफिक भनेको स्पेसिफिक क्याटेगोरीको लागि भयो, त्यसले क्यालकुलेसन चाहिँ झ्याप्प गराइदिन्छ, तर क्याटेगोरीहरू छुट्याउन, नम्बरहरू आइडेन्टिफाई गर्न चाहिँ टाइम लाग्न सक्छ। अर्को चाहिँ जनरल टेक्निकहरू हुन्छ, जस्तै मल्टिप्लिकेसन एक लाइनमा गर्ने तरिका भयो। त्यसको लागि चाहिँ अब नर्मली पेपरमै देखाउनुपर्छ गरेर चाहिँ होइन। अब मैले गरेको कति भिडियोहरू पनि होला अनलाइनमा। अनि त्यसमा चाहिँ के हुन्छ भन्दा जनरल टेक्निकहरू चाहिँ सबैमा युज गर्न मिल्यो, कम्पेरिटिभली ढिलो हुन्छ हुन चाहिँ।
Okay.
त्यही भएर दुईवटा टाइपको टेक्निक, जनरल र स्पेसिफिक।
सो मेन्टल म्याथमेटिक्सको जुन तिम्रो कम्पिटिसन थियो, त्यो कस्तो काइन्ड अफ चिजहरू त्यसमा सोधिन्छ या गराइन्छ?
त्यसमा चाहिँ अब खासमा चाहिँ त्यसमा के हुन्छ भन्दा अनलिमिटेड नम्बर अफ क्वेसन्स हुन्छ। अनि अब एक मिनट त्यो चाहिँ त्यो खासमा भन्ने चाहिँ अब मुड अनुसार भन्दा पनि अब नम्बर चाहिँ क्वेसन चाहिँ जति गर्न सक्यो त्यति गर्न मिल्ने गरी उसले हालिदिएको हुन्छ।
मुड अनुसार हो कि के हो?
अब हाम्रो भनौँ न क्वेसनहरू चाहिँ कस्तो टाइपको हुन्छ भन्नुहुन्छ भने 10वटा 10 डिजिटको नम्बरलाई एड गर्ने, त्यो दिमागमा गर्न पायो, क्यारी ओभर पनि लेख्न पाएन, रफ केही पनि लेख्न पाएन, आन्सरभन्दा बाहेकको केही लेख्यो भने सिधै डिस्क्वालिफाई,
ओके, सो वान रङ भयो भने सक्यो तिमी।
सक्यो।
ए ओके।
सक्यो भन्दा नि अब त्यो क्वेसनमा केही पनि पोइन्ट पाएन भनौँ न। अनि अर्को क्वेसनमा चाहिँ गर्न पायो। अनि कुनै कुनैमा चाहिँ के हुन्छ भन्दा अब जस्तै क्यालेन्डर डेट्सहरूको हुन्छ, सर्टेन डेट्सहरू दिएको हुन्छ, त्यो चाहिँ कुन डे अफ the विकमा पर्छ भनेर निकाल्न पर्ने हुन्छ। त्यसमा चाहिँ दुईवटा मिस्टेक हुँदासम्म केही पनि गर्दैन, दुईवटाभन्दा बढी मिस्टेक गऱ्यो भने चाहिँ ट्याक्क काटिदिन्छ, त्योभन्दा मुनि जति राइट लेख्यो भने जति रङ लेख्यो भने मतलबै हुँदैन।
अरू क्वेसन्सहरू कि त्यही क्वेसनलाई, त्यही क्वेसन्सलाई?
अनि त्यो स्पेसिफिक क्याटेगोरीको लागि।
ओके,
अनि कहाँ कम्पिटिसन त धेरै इन्टेन्स हुन्छ त, मान्छेहरू त्यो सुट गर्दाखेरि लाउनेवाला त्यो कानमा लाउनेवाला हुन्छ नि हेडसेट जस्तै, त्यो नसुन्नेवाला, अनि एकदम इन्टेन्स, एकदम इन्टेन्स।
नसुन्ने गरिकन बाहिरको डिस्टर्ब नगर्ने।
अब म जाँदाखेरिको वर्ल्ड कप विनर चाहिँ 12 वर्षको इन्डियाबाट आर्यन शुक्ला भन्ने थियो, ऊ चाहिँ एकदम खतरा जिनियस,
वाट्सअप विथ इन्डियन्सहरू कस्तो खतरा। यो अस्ति रिसेन्टली चेसमा पनि समबडी खतरै गर्यो उसले है।
यङ्गेस्ट विनर भनेर। हजुर,
अनि त्यसपछि म्याथमेटिक्समा there so many, पहिला पहिला पनि
रामानुजन भनौँ।
रामानुजन हो, ऊ भयो।
हजुर
सो कतिवटा नामहरू that comes from इन्डियाबाटै आइरहेको हुन्छ।
हजुर।
Is there something specific in the culture या भन्छ अब I don't यो वेदको कुराहरू पनि भन्छ, त्यहाँ रिलेट गर्न खोज्छ नि त मान्छेहरूले, केही कोरिलेसन भेटाएको छौ?
अब मैले चाहिँ ठ्याक्कै भेटाएको छैन, तर कतिपय केसमा चाहिँ अब हाम्रो हिन्दू स्क्रिप्चर्सहरू र भगवान्हरूलाई धेरै क्रेडिट दिने पनि गरिन्छ एक हिसाबले।
अब कतिपय कुरामा के हिसाबले पनि भन्न पाइयो भन्दा वेदमा संसारको सबै ज्ञान छ भनेर भनिन्छ होइन। त्यो हुँदाखेरि अब मान्छेले केही आइडिया आयो भने अब त्यतातिर रिलेट गर्न पनि सके, वेदमा ठ्याक्कै नदेखिन सक्छ तर यो वेदबाट आएको कुरा हो, किन भन्दा वेदमा सबै नलेज छ संसारको भनेर भन्न सकिन्छ। प्लस अब सायद ठ्याक्कै रिलेसन त थाहा भएन, अब इन्डियामा अहिले आएर चाहिँ के भइरहेछ म त्यो चाहिँ बरु ठ्याक्कै भन्न सक्छु है हजुरलाई। अहिले आएर म अस्ति नै कम्पिटिसनमा हुँदाखेरि तिनीहरूले युज गर्ने मेथड्सहरू ट्रिक्सहरू अलि फरक हुन्छ। मैले तिनीहरूसँग कुराकानी गरेँ, हजुरले यस्तो फास्ट गर्नु रहेछ, मैले चाहिँ यस्तो मेथड युज गरेँ, मैले गर्दाखेरि हजुरको जस्तो एफिसियन्ट भएन, हजुरले के कसरी गर्नु चाहिँ हल्का सेयर गर्नु मिल्छ भनेर भन्दाखेरि मलाई ठाडै के भन्यो भन्दा होइन यो त हाम्रो अग्रिमेन्ट हुन्छ, साइन गरे हुन्छ, हामीले केही पनि एक्सपोज गर्न मिल्दैन, सक्यो। अनि एकदम क्या।
इजिएस्ट वे टु निस्किने त्यहाँबाट त क्वेसनबाट।
अनि नभए त्यो हुँदाखेरि चाहिँ अब नलेज सेयर हुन पनि पाएन, त्यही भएर अब लिमिटेड पनि भयो।
Nice.
तर अब उनीहरू पनि एक हिसाबले जिने अब कतिपय कुरामा भनौँ न बिजनेस पर्सपेक्टिभ पनि हुनसक्छ, हामीले त्यो पनि अब हामीले नकार्न त मिलेन नि त। किनकि कोही मान्छेले केही गरिरहेछ उसको आफ्नो मोटिभ त अभियसली हुने नै भयो, हामीले त्यहाँ त्यसको विरुद्धमा केही पनि भन्ने कुरा भएन। मैले आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ मेरो त्यस्तो थियो भनौँ।
I think अर्को के पनि हो भनेपछि people coming out of countries like China भयो, इन्डिया भयो, यो साउथ इस्ट एसिया, हामीले स्टडिजलाई जुन प्रायोरिटी दिन्छ बच्चैदेखि, हामीहरूको कल्चर नै त्यस्तै छ नि त, केही नगर पढ मात्र, कामसाम केही गर्नु पर्दैन।
हजुर
बाहिरको हेर्दाखेरि 16-17को वर्षको हुन थालेपछि लाइक पार्ट टाइम जबहरू गर्नु थाल्छ, 18-20 भएपछि त लाइक मान्छेहरूले त बाहिरै अन their own टाइपको हुन्छ। हामीहरूकोमा चाहिँ अह लाइक तिमी एउटा सर्टन एज पुगिसकेपछि केही पनि गर्नु पर्दैन, कामहरू केही पनि गर्नु पर्दैन त, खालि पढ, इक्जाममा ध्यान दे, त्यही त्यो भएको हिसाबले। And like Asia is a place जुन चाहिँ रिसेन्ट टाइम्समै पभर्टीबाट निस्किरहेको कन्ट्रीहरू।
हजुर हजुर
Talk about China relatively new, Singapore relatively new, India relatively new, and then त्यो अफकोर्स स्टडिजतिर झुकाउ त पढ्ने नै भयो, अनि त्यहाँ झुकाउ पढाइन्छ पनि, प्रायोरिटी नै त्यही भयो। And then I think all of these कुराहरूमा चाहिँ फेसिनेसन भएर अनि त्यो प्र्याक्टिसले गरेर त्यसलाई प्रायोरिटीले नै गरेर अगाडि बढाउँछ जस्तो पनि लाग्छ।
हजुर। हाम्रोमा चाहिँ जस्तो के भन्दा अब युजली चाहिँ मान्छेको इन्ट्रेस्ट अनुसार एउटा फिल्डमा फोकस गर्ने भन्ने हुन्छ, तर हाम्रोमा चाहिँ धेरै जसो पर्सपेक्टिभ के होला भन्दाखेरि चाहिँ अब कमसेकम पढ्यो भने पढाइमा एभरेज मात्रै भए पनि गरिखान सक्छ।
हो हो
नेपालमा अब नेपालको पर्सपेक्टिभ ठ्याक्कै शब्दमै भन्यो भने गरिखान सक्ला राम्रोसँग पढ्यो भने भन्ने हुन्छ होइन। अब इन्डिया र चाइनाको कुरा गर्दा चाहिँ ठुलो देश, पपुलेसन धेरै, कम्पिटिसन धेरै, तैँले गरिस् भने गरिस्, गर्नस् भने तँलाई रिप्लेस गर्ने जो पनि छ अर्को, त्यो हुँदा स्ट्यान्ड आउट हुनै पर्यो।
हो।
जस्तै अब चाइनामा अब इन्डिया र चाइनासँगै भनौँ कम्पेयर गरौँ है त, इन्डिया आइआइटी जेई भयो, चाइनामा गाउकाओ भयो। आइआइटी जेईमा यति तल गयो सक्यो, गाउकामा यति तल गयो सक्यो। चाइनामा त कतिसम्म हुन्छ भन्दा बे गर्ने बेलामा पनि गाउका स्कोर सोध्ने चलन हुन्छ क्या, त्यस्तो हुन्छ।
ओके, जेन्डर स्पेसिफिक हो कि केटाले पनि केटीको सोध्छ, केटीले पनि केटाको सोध्छ कि केटाको सोधिन्छ?
अनि अब त्यो युजली चाहिँ केटाको सोध्ने चलन हुन्छ चाइनामा, त्यही नै हुन्छ एकदम।
फ्लेक्स हो त्यो, त्यसो भए।
अनि जस्तै भनौँ न चाइनामा चाहिँ अब त्यो कम्पिटिसनहरू भयो केटाको साइडहरूमा, अब बे गर्ने बेलामा घर पनि हुनु पऱ्यो, यस्तो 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 सबै कुरा। जस गाउकाउ चाहिँ जिन्दगीभर उसले बोक्ने ट्याग हो क्या उसले।
What is gaokao रे?
गाउकाउ भनेको चाहिँ हाई स्कुल सकिँदाखेरि उसले दिने स्टुडेन्टहरूले दिने एक्जाम हो, त्यसको बेसिसमा युनिभर्सिटी प्लेसमेन्ट हुन्छ।
So that is like entire करियरको one of the most important score.
Exactly.
यहाँको नेपालमा एसएलसीलाई राख्ने जस्तै हिसाबले मानिन्छ।
एसएलसी नेपालमा चाहिँ ठ्याक्कै त्यस्तो अब उमेरको हिसाबले टाइमको हिसाबले भन्ने हो भने चाहिँ नेपालमा हुने इन्जिनियरिङ, मेडिकल लगायत अरू एन्ट्रान्सहरू भयो 12 पछिको होइन, टाइमको हिसाबले चाहिँ त्यो भयो।
ओके,
नेपालमा त दाइ त्यस्तो सजाउने स्कोरै छैन क्या, गाउँकाउलाई मान्छेले त्यस्तो सजाउँछन्, आज गाउँकाउ भयो भने भोलि देशभरि नै बिदा हुन्छ क्या।
छैन। ए ओके,
त्यो अब स्टुडेन्टहरूलाई रेस्पेक्ट दिने हिसाबले भोलि हो कि त्यही दिन हो, सायद भोलि हो जस्तो लाग्यो मलाई। अनि जुन जुलाईतिर हुन्छ, म गाउँकाको बेलामा चाहिँ म चाइना बस्न पाएको छैन, एकदम बस्ने एकदम ठुलो रहर छ त्यो चाहिँ। अनि त्यो जिन्दगीभर त्यो स्कोर हुन्छ। अब अनि त्यसको बेसिसमा अब अघि अघि मैले भन्दै थिएँ हजुरलाई, त्यसको बेसिसमा युनिभर्सिटीहरू पाउने हो। अनि मान्छेहरू चाहिँ के गर्छन् भन्दा गाउँको स्कोर बेटर पार्छु, एक वर्ष ग्याप बस्छु अनि गाउँको दिन्छु भन्दा फेरि अरू कुराहरूमा असर पर्न जान्छ।
जस्तो कि
जस्तै है एकदम एकदम ट्रिकी कुरा, हामीले चाइना क्रेडिट सिस्टम भनेर धेरै सुनिरहेको कुरा हो, त्यो चाहिँ जति सुनिरहेको हुन्छौँ त्यस चाहिँ छैन है फेरि,
सो अलिकता त्यसमा पनि एक्सप्लेन गरौँ।
किनकि यो मान्छेहरूले सुन्ने कुरा हो क्या साँच्चै भन्यो भने धेरै मान्छेलाई उत्सुकता हुने कुरा हो। जस्तै मलाई धेरै मान्छेले यो बारेमा सोधिरहेको हुन्छ है।
राइट,
अब क्रेडिट सिस्टम भनेर मान्छेले एकदम बाहिरतिर पुरै चर्चा गराउनु खोज्ने जस्तो चाहिँ छैन, तर सर्टेन क्रेडिट्सहरूको आधारमा चाहिँ मान्छेले साङ्घाई बेजिङ जस्तो ठुलो सहरमा बस्न पाउँछन् भनौँ न। उनीहरूको हुकाउ कि त्यस्तै के भन्ने एउटा पासपोर्ट हुन्छ, जुन पासपोर्ट भनौँ न रेजिडेन्सी भनौँ न, त्यो रेजिडेन्सी पायो भने मात्र उनीहरू चाहिँ बेजिङ अथवा साङ्घाई जस्तो सहरमा बस्न पाउने। अब ग्याप इयर लियो, प्लस अब कलेजहरूमा राम्रो गरेन, केही त्यस्तो सानो सानो अलिक ठुल्ठुलो कुराहरू भयो भने, सानो भन्दा नि जस त्यस्तो त्यस्तो कुराहरू भयो, जस्तै अब ग्याप इयरमा बसिदियो भने त्यो कुराले क्रेडिट स्कोरमा हल्का असर पर्ने भयो, जुनले गर्दा उसको चान्सेसहरू घट्दै जाला। त्यस्तो सबै कुराले डेकोरेटेड भएर अब मैले चाहिँ अब साथीहरूसँग सोध्छु नि त, गाउँको तिमीहरूले एक वर्षपछि दिएको भए के हुन्थ्यो भन्ने हिसाबले सोद्धा अब मैले चाहिँ अब आफ्नै लेभलको मान्छेहरूबाट सुन्न पाएँ, त्यही भएर ग्याप इयरले असर गर्छ भन्ने सुन्न पाएँ। जस्तै अब मेरो दादाको साथीहरूसँग मेरो त्यही कुरा भइरहेको थियो क्या। अनि अब त्यही भएर मान्छेहरू जस्तै नान्जिङहरू जस्तो सहरमा बस्न समस्या भएन, तर बेजिङ र साङ्घाई जस्तो सहरमा चाहिँ हल्का असर गर्ने भयो। त्यही भएर पहिल्यैबाट सकभर ग्याप नलिउँ, ध्वस्त पढौँ। तिनीहरूको अब त्योभन्दा अगाडि गाउँगाउँभन्दा अगाडि गाउजोङ भन्ने हुन्छ, त्यो भनेको चाहिँ 8 क्लास पछि दिने, हाई स्कुललाई दिने। अनि चाइनामा चाहिँ विचार अब मेरो चाहिँ होस्ट फ्यामिली पनि छ, उहाँको बच्चा चाहिँ अब अहिले 8 क्लासमा छ, उसले गाउजोङ दिने हो। अनि गाउजोङ कि जोङका हो, ठ्याक्कै मैले चाइनिज ठ्याक्कै झुक्किहालेँ, गाउजोङ जोङका हो जस्तो लाग्यो। अनि सरी if I'm रङ। तर अनि त्यो इक्जाम चाहिँ अब चाइनामा चाहिँ इक्जाम सिस्टम पहिलेबाट सानैबाट क्या, सानैबाट पढ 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 पढ, फेरि कम्पिटिसन धेरै छ, अघि भने जस्तै धेरै कम्पिटिसन हुने ठाउँमा स्ट्यान्ड आउट गर्नै पऱ्यो। अनि बच्चाहरू एकदम एकदम कम्पिटिसन पनि धेरै, एकदम स्ट्रेस धेरै हुने, सुसाइड्सको नम्बरहरू बढिरहेछ
सो स्टडिज भन्यो भने नम्बर वान थिङ हो यहाँ जस्तै प्रायोरिटी।
एकदम एकदम एकदम। यहाँ त दाइ, यहाँ त देखिन्न क्या, यहाँको लेखी त कहाँ कहाँ, नेपालमा त प्रेसर त छ छन चाहिँ, चाइनामा चाहिँ बच्चैबाट बिचरा। अब मेरो होस्ट फ्यामिलीको छोरा 6:30मा घरबाट निस्केको मान्छे बेलुका घर आउँदा 9:30 10 बज्छ क्या। उसले पाउने बिदा भनेको सन्डेमा हाफ डे मात्रै हो। त्यति पढ्नुपर्छ 8 क्लासमा भएको विद्यार्थीले
दिनको 14 घन्टा फुल अन स्टडिज भन्यो, तिम्रो त लाइफ नै त्यही मात्र भयो मोस्टली।
स्कुलमै एकदम। अनि त्यो हुँदाखेरि चाहिँ मान्छेहरूसँग सोसल स्किल्सहरू कम भइदिने।
म ठ्याक्क त्यही नै सोचिरहेको थिएँ, किनभने जापानको त्यो स्ट्याटिस्टिक्सहरू हामी हेर्छौँ, जहाँ चाहिँ जापान पनि it's a country पभर्टीबाट निस्केको हो र एउटा हिसाबले एक्सलेन्ट 80s 90sमा त जापानलाई छुन सक्ने कोही पनि थिएन।
हजुर,
एन्ड then त्यो त्यही किपअप गर्नको लागि, त्यही लाइफस्टाइल अर त्यही ग्रोथ किपअप गर्नको लागि जुन अग्रेसिभ वेमा त्यहाँ वर्क कल्चर छ, in a way toxic work culture नै भनेर भन्छ। अब त्यहाँभित्र के छ मलाई पनि एक्ज्याक्टली थाहा छैन, किनभने now I question everything.
एकदम
एउटा नेरेटिभ हुन्छ, नेरेटिभ्सहरू जहिले पनि त्यस्तो हुँदैन भनेर, but then exactly, but then like त्यही कुरा पोइन्ट गरेर आएको हुन्छ त्यहाँतिर पनि।
nothing is absolutely truth भनौँ न।
एन्ड then उताको the thing is society, and then जुन हिसाबले प्रस्पेरिटीमा अनि टेक्नोलोजीमा अगाडि बढ्यो, स्टडिजदेखि लिएर सबै कुराहरू, सोसियल स्किल्सहरू चाहिँ पछाडि पछाडि हुँदै जाँदाखेरि now अहिले पपुलेसनको इस्युजहरू आइरहेको छ त्यहाँ। Because like from people, couple of my friends, female friends जो चाहिँ जापानमा बसेको छ, उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ या गाइजहरू त्यहाँ केटा केटीसँग बोल्न जानु भने it's rare. अनि केटीहरूलाई फेरि त्यो अप्रोच गर्ने खालकै केटाहरू मनपर्छ अरे फेरि। अनि अब there words, जापानमा चाहिँ मोस्टली गाइजहरू अलिकति फेमिनिन टाइपको हुन्छ, अनि केटीहरूलाई चाहिँ तर फेरि ट्रेडिसनल टाइपकै मनपर्छ। अनि सो त्यसैले चाहिँ नेपाली केटाहरू बिक्छ भनेर चाहिँ जस्तै प्रिसाइज वर्ड त्यही भनेको थियो कि मलाई खासमा।
हुनसक्छ है, हुनसक्छ।
सो त्यो social skills taking a hit definitely त्यहाँतिर चाहिँ देखिन्छ नि। नाउ चाइनाको केसमा पनि त्यस्तो छ र?
चाइनाको केसमा अझै त त्यस्तो छैन होइन। जस्तै अब ट्रेन्ड हेर्ने हो भने चाहिँ, किन भन्दा चाइनाभन्दा अगाडि म्यानुफ्याक्चरलाई धेरै चिनिने भने जापान थियो भनौँ न एक हिसाबले।
ट्रु।
अब त्यो कुरा चाहिँ अहिले चाइनामा सिफ्ट हुँदैछ। चाइनामा अझै त्यति चाहिँ भइसकेको छैन। जस्तै म जापान गएँ समरमा 2 महिना जति, मेरो दादा जापानमा बस्नुहुन्छ, काम गर्नुहुन्छ। अनि त्यहाँ हजुरले भनेको कुरा रङ होइन, हजुरले भनेको राइटै हो भनौँ है।
मैले भने हो त्यो can true? Okay.
किन भन्नुहुन्छ भने मान्छेहरू चाहिँ अफिसमा काम गर्न चाहिँ देखाउनलाई काम गरिदिने क्या, बस नउठ्दासम्म उठेको छैन, अनि ओभर टाइम बसिदिने।
भन्नाले ओहो, no, and this is the similar kind of thing मैले चाइनामा पनि टु सम एक्सटेन्ट चाहिँ देखेको।
यस यस
जस्तो कि अब बस नै फुल टाइमभन्दा धेरै टाइम बसिदिने रहेछ, अलि अगाडि नै बसिदिने र लेटसम्म बसिदिने। अनि इम्प्लोइजहरूले पनि त्यो आउट अफ रेस्पेक्ट तर करला जस्तो देखाउँदैन, मलाई मनपर्छ जस्तो देखाउँछ। आम प्रिटी स्योर मन चाहिँ परेको छैन होला, तर त्यो it's out of एउटा रेस्पेक्ट देखाएको।
एकदम
एन्ड इभन बसले पनि त्यसरी नै हेर्छ, किनभने चाहिँ From what I have heard, career भनेको लाइक 40s or so पछि बिस्तारै डिक्लाइन हुन थाल्छ, किनभने somebody else will replace you. So यो 20 to 40को इयर्स भनेको एकदमै प्रेसस हुन्छ, अनि so forget about your personal life, just work, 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 त्यसपछि रिटायर हो टाइपको त्यस्तो काइन्ड अफ छ भन्थ्यो।
त्यो एकदम जस्तै चाइना र जापानमा त्यो कुरा सिमिलर छ, तर चाइना मान्छेहरू अलि बढी प्रोडक्टिभ छन्।
ओके,
त्यसको लागि रिजन किन छ भन्नुहुन्छ भने चाइनाको जब मार्केट जापानको भन्दा धेरै कम्पिटेटिभ छ। अनि मैले अघि भने जस्तै जापानमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूले जबबाट निकाल्ने भन्ने चाहिँ एकदम रेयरली हुन्छ क्या, अलिक कमै हुन्छ। अनि तर चाइनामा चाहिँ there is always someone who is there to replace you, किन त्यत्रो पपुलेसन हुँदाखेरि सधैँ एकदम।
replacement एडभान्टेजै त्यही हो नि त।
तर मान्छेहरू काम गरिरहेछ, कति दुःख गर्ने मान्छे भनेर देखाउन चाहिँ खोजिरहेको हुन्छ। जापानमा चाहिँ अब मेरो दादाले भनेको थियो कि मलाई नयाँ इन्टर्नहरू आएको छ अफिसमा, उनीहरूलाई कामै केही असाइन गरेकै छैन सुरुको दिनहरूमा, सुरुको विकमा, त्यही पनि तिनीहरू ओटी बसिरहेछ। काम गर्नलाई भनेर काम तोकेकै छैन, तर मान्छे ओटी बसिरहेछ,
सो एउटा त्यो भनेको नर्म जस्तो, कल्चर जस्तो हो त्यो त।
देखाउनु पऱ्यो भनौँ न। अनि म चाहिँ दादाले अब म त्यहाँ हुँदा चाहिँ दादा ट्याक्क टाइममा आउँथ्यो। दादाको चाहिँ अब त्यस्तो विदेशीहरूको चाहिँ त्यस्तो ओटी बस्ने भनेर देखाउनु पर्ने भन्ने चलन खासै भएन।
Okay, so it's a cultural thing.
अनि नभए एकदम हजुर त्यो चाहिँ अब चाइनामा पनि देखिन्छ त्यस्तो, जापानमा पनि देखिन्छ। कम्पिटिसनको हिसाबले सायद चाइना मान्छेहरू अलि बढी प्रोडक्टिभ हुन्छन् होला जापानभन्दा।
चाइनाको मलाई बिगेस्ट च्यालेन्ज लागेको चाहिँ ल्याङ्ग्वेज चाहिँ हो। लाइक मान्छेहरू अब ट्राभल गर्दाखेरि कन्ट्रिज लाइक थाइल्यान्डमा अरू अरू कुनै कन्ट्रिजमा जाँदाखेरि मान्छेहरूले इङ्ग्लिस बोल्दैन या बुझ्दैन भनेर भन्छ। Like China is next level, like whatever you have imagine or experience अरू कन्ट्रिजमा, ल्याङ्ग्वेजको कुरामा चाहिँ मैले लिटरली बेसिक वर्डहरू पनि नबुझ्ने नै पाएको छु कि। लाइक अब के खानु गइरहेको छ, यो डम्पलिङमा के को मिट हो टाइपको पनि भन्न नसक्ने, अनि इभन केही कुरा सोध्यो भने उसले बुझेको छ तर यस र नको मेरो रिप्लाई उसले बुझ्दैन क्या।
ज्याप्च भन्छ।
सो बेसिक वर्ड्सहरू नै नबुझ्दिने काइन्ड अफ के, and that creates an issue, specially first couple of time जाँदाखेरि you not prepare नि, त्यहाँ भिपिएन चल्दैन, तिमी केही पनि चल्नेवाला छैन, तिमी गुगल ट्रान्सलेटको भरमा गइरहेको हुन्छ, एन्ड त्यहाँ त्यही चल्दैन।
हजुर
That's what happen मेरो फर्स्ट टाइममा, साइको भएको, न म्याप चलिरहेछ न and then second time was like, okay, I need to figure this यो भिपिएन थिङ आउट एटलिस्ट भन्नु भएको क्या मलाई।
एकदम दाइ। म ल्याङ्ग्वेजको लागि म एउटा मेरो स्टोरी भन्छु होइन, एकदम इन्ट्रेस्टिङ स्टोरी। मेरो लागि चाहिँ लाइफको सबभन्दा बिगेस्ट लेसन भनौँ है। म चाइना गएँ, फर्स्ट फ्राइडेमा मैले लास्ट टाइम आफ्नो पासपोर्ट युज गरेको थिएँ। नेक्स्ट फ्राइडे, सेकेन्ड फ्राइडे मैले रियलाइज गरेँ मसँग पासपोर्ट छैन
What? Okay.
है। मैले अब आफ्नो अब फाइलहरू डकुमेन्टहरू राख्ने घरमा राखेँ जस्तो लाग्यो, पासपोर्ट छैन, भेटाइनँ, खोजेँ भेटाइनँ, रिपोर्ट गरेँ। रिपोर्ट गरेपछि म एन्ट्री एक्जिटको वाला हाम्रो हजुरले इबी भन्ने अन्त सुन्नुभयो कि सुन्नु भएन, तर एन्ट्री एक्जिटको लागि चाहिँ छुट्टै पुलिस हुन्छ चाइनामा, तिनीहरूकोमा गयो, कराउनु थाल्छ, आफूले खासै बुझिँदैन। अनि धन्न त्यतिखेर चाहिँ क्याम्पसबाट इन्टर्न लगेर इन्टर्नले मेरो त्यहाँ लोकल गभर्मेन्टसँग हुने कामहरू चाहिँ उसले गरिदियो। मेरो लस्ट पासपोर्टको मैले रिसिप्ट पाएँ। त्यसपछि नयाँ पासपोर्ट अप्लाई गर्न जानु पऱ्यो म बेजिङ। चाइना गएको धेरै भएको छैन, मान्छेले ल्याङ्ग्वेज केही पनि बुझ्दैन। चाइनामा एकचोटि पनि ट्रेन चढेको छैन, किनकि ट्रेन चढ्नलाई पनि पासपोर्ट चाहिन्छ।
सो बेजिङ नै जानुपर्ने तिम्रो?
बेजिङै जानु पऱ्यो।
ओके,
अनि त्यहाँपछि के भन्नुहुन्छ, केही पनि आउँदैन है भाषा, आउने भनेको निहाओ भन्ने, मेरो नाम यो भन्ने, त्यति आउने है। अनि अब त्यो हुँदाखेरि म आजसम्म चाइनाको ट्रेन नचढेको मान्छे ट्रेन चढेर जानु पऱ्यो बेजिङ। अनि बेजिङ गएँ म, 6 घन्टा ट्रेनमा बसेर गएँ। अब त्यहाँ जान्छु, रिसेप्सनको मान्छेले इङ्ग्लिस राम्रोसँग बुझ्दैन। अब त्यहाँ मलाई गाली गर्न थालिरहेको छ, तेरो पासपोर्ट ल्या, पासपोर्ट ल्या भनेर। अब न तिनीहरूसँग म बोल्न सक्छु। चाइनिज साथीलाई मैले फोन गरेर भनिदिनु लागिरहेको थिएँ। अनि पछि मलाई के भन्यो भन्दा, त पुलिस स्टेसन गएर पेपर ल्याउनुपर्छ भनेर भन्यो। अब चाइनिज साथीले मलाई इङ्ग्लिसमा भनिदियो। त्यसपछि गार्डसँग म गएँ पुलिस स्टेसन। पुलिस स्टेसन जाँदाखेरि पुलिस स्टेसनमा पुलिसले दह्रो थर्कायो गार्डलाई, यसले पासपोर्ट छैन भन्ने कागज ल्याइरहेको त किन यसलाई पासपोर्ट मागिरहेस् भनेर। अनि गएँ, खाना पाएँ अरे। अब बोल्न जाने भए कमसेकम मैले राम्रोसँग भन्न सक्थेँ होला नि त त्यहाँ।
हो,
अनि अब चाइनामा पनि त्यहीँ बेजिङमा पनि ट्राभल गर्नलाई भाषा थाहा छैन, एम्बेसी जानुपर्ने छ, के गर्ने कसो गर्ने, अब ठाउँ अब तरिका फिगर आउट गर्नै गाह्रो क्या एक हिसाबले। अनि अब मान्छेहरूले बुझ्ने त के हो, अब हामीले ओके भन्यो भने बुझ्छ, त्यो यिनीहरूले ओके पनि होइन, ओके ओके अनि त्यो भन्ने बुझ्ने हो। अनि नेपाली भाषासँग सिमिलर भनेको एउटा जिरालाई चाहिँ तिनीहरू जिरान भन्छन् होइन, जिरालाई जिरान, त्यति।
जिरा जिरा मात्र थाहा पाएर अब के गर्नु त अब त्यो फेरि।
अब त्यति थाहा पाएर भाषा के, अब ओके भन्न, अब ओके भन्नु मात्र के भन्नु क्या। अब खासै भाषा के पनि जानिँदैन। अब बेजिङ जस्तो नयाँ ठाउँमा गएको छ, मान्छेलाई ट्रान्सपोर्टेसनको बारेमा केही पनि थाहा छैन, थाहा भनेको दिदी मात्रै हो, दिदी भनेको पठाओ नेपाल त्यहाँको।
राइट,
अनि त्यो मात्रै हुँदाखेरि महँगो महँगो केही आइडिया बिना, ल्याङ्ग्वेज बिना त्यहाँ गएर पासपोर्ट अप्लाई गरेर क्याम्पस फर्केर पछि मैले पासपोर्ट पाएँ। त्यो चाहिँ मेरो लागि बिगेस्ट लेसन थियो क्या। म जिन्दगीमा जस्तै ठाउँमा जाम्ला, भाषा बोल्न नसकौँला, भनौँ न कल्चर थाहा नहोला, कसरी ट्रान्सपोर्ट गर्ने त्यसको ट्रान्सपोर्टेसनको बारेमा थाहा नहोला, तर त्यति हुँदाहुँदै पनि अब चाहिँ सर्भाइभ गर्न सक्छु भन्ने आँट चाहिँ त्यतिखेर आएको हो। राम्रो कुरा चाहिँ के छ भन्दा भाषा नजाने पनि मान्छेहरू हेल्पफुल चाहिँ एकदम छन् चाइनामा, एकदम।
100% म त्यही नै सोचिरहेको थिएँ। मेरो पनि एक्सपिरियन्स त्यस्तै भएको छ। फर्स्ट टाइम जाँदाखेरि चाहिँ म जहाँ जानुपर्ने त्यो ठाउँ हराएँ म, लाइक अर्को ऱ्यान्डम स्टेसनमा पुगेँ। First time entering to China, एक दुई दिन मात्र भएको थियो। एन्ड त्यो फ्रस्ट्रेटेड भएर ट्रेन स्टेसनको माथि लाइक हुन्छ नि, I think एकजनाले हेरिरहेको रहेछ कि लाइक यो रेस्टलेस भएर चाहिँ हाफ एन आवरदेखि भर्याङमा बसिरहेको छ। अनि आयो, मसँग कुरा गऱ्यो यताउति हल्का फुल्का। उसले चाहिँ अलिअलि इङ्ग्लिस बुझ्ने चाहिँ रहेछ। मैले उसलाई प्लेसको नाम पनि देखाएँ। उसले मलाई के चाइनिजमा भने उसलाई बोल्नु त आउँदैन। अब मैले चाइनिज बुझ्नै होइन। उसले ट्रेन स्टेसनमा के के यो ट्रेनतिर देखाइरहेछ अन्डरग्राउन्ड। अनि त्यसपछि मलाई थाहा छ उसले ट्रेन ल्याऊ भनेर भनेर, तर I don't know how, what, where भनेर होइन।
यताको कि यताको हुन्छ फेरि।
अँ, के हो के हो मलाई थाहा छैन। अनि त्यो मान्छे बुढो बुढो मान्छे थियो। अनि त्यो मान्छे फ्रस्ट्रेट भएर, तर उसले मलाई लिएर गएर उसले चार पाँच स्टेसन पर पुर्याएर छोडेर ऊ फर्केको कि। सो I was like, जुन पर्सेप्सन मैले सोचेको थिएँ, I mean त्यो पार्ट पनि होला, रुड पिपलहरू डेफिनेटली होला, जुन पनि कन्ट्रीमा हुन्छ, but then it was nice to me and that's all it matter त्यो बेलामा चाहिँ।
हजुर हजुर, त्यो एकदम हो। जस्तै भाषामा हजुरले भन्नु भने अब उसले भन्नु खोज्दा नि बुझिएन भनेर भनेर, अनि हामी पनि कहाँ झुक्किन्छ भन्दा ट्रेन स्टेसनको नामहरूमा झुक्किन्छ क्या। चाइनिज वर्डहरू चाहिँ कस्तो हुन्छ भन्दा चाइनिज टोन्सहरूले गर्दा फरक भइदिन्छ।
हो।
जस्तै मैले मामा भन्यो भने चाहिँ हर्स हुन्छ, मामा भन्यो भने चाहिँ मदर हुन्छ क्या। त्यही भएर मलाई चाहिँ चाइनामा फर्स्ट विकमा सिक्न दुःखै लागेको कुरा यही कुरा भनौँ। त्यही भएर अब हामीले चाहिँ त्यही चाइनिज ठाउँको त्यही ठाउँको नाम चाइनिजबाट इङ्ग्लिसमा लेख्दाखेरि त टोन्सहरू लेख्दा हुन्न, हामीलाई त नेपालीले खासै टोन्स भन्ने थाहै हुँदैन।
हो हो
त्यही भएर नाम सिमिलर हुँदा पनि दुःख पाइन्छ पाउन चाहिँ। त्यही भएर हजुरकोमा सायद त्यही भएको पनि हुनसक्छ क्या, उस्तै उस्तै नाम भएको ट्रेन स्टेसन देख्यो, ए यता होला भन्ने भयो, यता गइयो तर होइन रहेछ।
हो हो
त्यही भएर दुःख चाहिँ पाइन्छ चाइनामा, दुःख त पाइन्छ पाइन्छ, तर यस्तो राम्रो लर्निङ लेसन्सहरू हुन्छ। प्लस मान्छेहरू हजुरले भने जस्तै धेरै हेल्पफुल, आफूले गर्न नसके पनि ट्राई चाहिँ एकदम गर्ने। अनि त्यसपछि विदेशी भनेपछि एउटा हल्का प्रिभिलेज चाहिँ हामीले पाइन्छ होइन।
रेस्पेक्ट। ओके,
अनि त्यो हुँदाखेरि मान्छेहरू त्यो बाहिरबाट सोच्दाखेरि मान्छेहरूले त्यतिको हेल्पफुल होला भन्ने सोच्दैन चाइनिज मान्छेहरू, तर गइसकेपछि आफ्नो फर्स्ट ह्यान्ड एक्सपिरियन्स पाउँदा चाहिँ एकदम रमाइलो हुन्छ। मान्छेहरूले मजाले हेल्प गर्ने ओर्ने, त्यो जस आफूले रियलाइज गरेपछि चाहिँ ए ल ठिक छ, मैले यस्तो यस्तो गरेँ भने चाहिँ मैले आफ्नो कुराहरू फिगर आउट गर्न सक्ने रहेछु भन्ने चाहिँ थाहा हुन्छ भनौँ न।
सो जस्तो कि फरेनर भनेर भने पनि इन जेनरल सबै फरेनरलाई त्यस्तै रेस्पेक्टफुली हेर्छ कि? फर इक्जाम्पल थाइल्यान्डमा को एक्सपिरियन्सेस कस्तो छ भनेपछि if Indian foreigner हो भने चाहिँ अलिकति हेप्या जस्तो गर्छ। If it's like Russian or Middle Eastern foreigner छ भनेपछि now त्यहाँतिर अलिकति रेस्पेक्टफुल कुरा गर्छ नि त। एन्ड मेरो प्रब्लम के हुन्छ, म थाइल्यान्डमा हिँड्दाखेरि त मलाई त इन्डियन नै सोध्छ कि, इभन इन्डियन पसलेहरूले पनि "भैया, यहाँ पे आइए" टाइपको त्यस्तो त्यस्तो भनेर मसँग बोल्ने कि, त्यो काइन्ड अफ हुन्छ।
एकदम एकदम एकदम
सो चाइनामा is there फरेनर्सको पनि डिभिजन या क्याटेगोरिज इन अ सेन्स?
त्यो धेरै चाहिँ देखिँदैन, तर अभियसली स्किन कलरले धेरै असर गर्छ होइन।
Right.
हामीले एक्ज्याक्टली सबै कुरा स्किन कलरको आधारमा यस्तो यस्तो भन्न त मिलेन, तर एटलिस्ट त्यतिसम्म भन्न सकियो है। त्यतिसम्म अब हामी त्यतिसम्म भन्नलाई रेल ओकेसम्म हुन्छ भनौँ है, म त्यही भनौँ।
तिमी छिर्न पाउँछौ चाइना?
तर मान्छेहरूले चाहिँ अब कतिपय स्किन कलरहरूले चाहिँ अलि बढी प्रिभिलेज चाहिँ हुन्छ, तर चाइनामा विदेशी देख्यो कि ए भन्ने हुन्छ, विदेशी भनेपछि विदेशी भइहाल्छ।
Okay.
किन भन्दा अब आफ्नो देशको पपुलेसन धेरै छ, धेरै भन्दाखेरि आफ्नै देशको जस्तो मान्छे भइरहेछन्, त्यो हुँदाखेरि नयाँ कुराहरू खासै देख्न पाइँदैन, नयाँ टाइपको मान्छे देख्न पाइँदैन।
Right.
त्यही भएर विदेशी देखेपछि खासमा चाहिँ तिनीहरूले विदेशी भनेको वाइ गोरेन भनेर भन्छ, तर तिनी वाइ गोरेन मात्र नभनेर लाओ वाइ पनि भन्छ क्या। वाइ भनेको चाहिँ बाहिर भनेर भन्न खोजेको, लाओ भनेको चाहिँ एउटा रेस्पेक्ट हो जस्तो टर्म हो।
Okay.
त्यही भएर विदेशी फरेनर मात्र भन्दा पनि रेस्पेक्टेड आउटसाइडर अथवा रेस्पेक्टेड फरेनर भनेर भन्छ तिनीहरूको ल्याङ्ग्वेजमा। धेरै जसो ल्याङ्ग्वेजमा पनि रेस्पेक्ट छ भनौँ न विदेशीलाई। अलिअलि असर चाहिँ गर्छ स्किन कलरले गर्दा, तर विदेशी भनेपछि छुट्टै लेभलमा चाहिँ भइहाल्यो एक हिसाबले।
Now before move on to तिम्रो स्टडिज र त्यहाँको एजुकेसनहरू के छ, अलिकति म्याथ्सकै कुरा गरौँ।
हजुर
न म्याथ्सको इन अ वे अघि भने जस्तो धेरैजनालाई मन पर्दैन अनि म्याथ्स एकदमै गाह्रै लाग्छ।
हजुर
यो अब कतिवटा सब्जेक्ट्सहरू, जस्तो कि मैले अहिले कतिवटा कुराहरू एक्सप्लोर गरेर आएको छु with the podcast, I'm glad त्यो मैले गर्न सकिरहेको छु। थिङ्स लाइक हिस्ट्री स्कुलमा इन्ट्रेस्टिङ लाग्थेन मलाई, I'm like why are you even remembering dates जस्तो लाग्छ, त्यो अनइन्ट्रेस्टिङ हुन्थ्यो।
हजुर,
फिजिक्सको कुराहरू भयो, केमिस्ट्रीको कुराहरू भयो, एकदमै बोरिङ लाग्थ्यो। बट then more मैले जतिको एक्सप्लोर गरिरहेको छु विथ एक्सपर्ट्सहरू, थिङ्स लाइक फिजिक्स र हिस्ट्रीमा अरू कुरा नभए पनि एकदमै मलाई फेसिनेटिङ लाग्न थालेको छ। सो मैले कन्क्लुजन के भयो भनेपछि जुन हिसाबले बुझ्नुपर्ने थियो मेबी मैले नबुझ्या हो कि त्यतिखेर, या बुझाउनु नसकिया हो कि भन्ने काइन्ड अफ थियो। न म्याथ्सको केसमा के हो, म्याथ्सको केसमा पनि त्यही हो जस्तो लाग्छ कि देयर्स म्याथ्समा पनि त्यो सब्जेक्टिभिटी हुन्छ कि भने म्याथ्स अर म्याथ्स भने म्याथ्स हो, like you just learn the process and do it.
म्याथमा हल्का भनौँ अब यसको लागि चाहिँ अब स्टुडेन्टहरूलाई मन नपर्ने हिसाबले हेरौँ है। एकचोटि हेर्दाखेरि चाहिँ मन नपर्ने कारणहरू नै हेर्ने हो भने चाहिँ मलाई चाहिँ दुईवटा ट्याक्कै स्पेसिफिक टर्म्समा भन्दा चाहिँ म दुईवटा वर्ड भन्छु होइन, पर्फेक्सनिजम र मिनिमालिजम। पर्फेक्सनिजम के हो, किन भयो भन्दा मान्छेलाई पर्फेक्ट स्कोर चाहिरहेछ, राम्रो गरौँ भन्ने भइरहेछ। त्यस्तोमा एउटा क्वेसन मात्रै बिग्रियो भने मार्क्स झ्याप्प गइहाल्यो।
हो।
एउटा क्वेसन बिग्रिँदा 5 मार्क्स गएर लौ जा भन्ने हुन्छ। यति सानो अब भनौँ न कतिपय केसमा त युनिट लेखेन भने झ्याप्प कति स्कोर गइहाल्छ।
हो।
त्यो चाहिँ पर्फेक्सनिजमको हिसाबले गर्दा मान्छेहरू एङ्सियस हुने भयो। अर्को चाहिँ मिनिमालिजमको हिसाबले हेर्ने हो भने चाहिँ मान्छेहरूलाई कन्सेप्ट बुझिँदैन, बुझ्न गाह्रो हुन्छ। एक त हाम्रो अब प्र्याक्टिस कम भइरहेको छ, अहिले त डिस्ट्र्याक्सन्स पनि बढी भइरहेछ नि त दाइ। अनलाइनमा म गएर पढ्न खोजेँ भने मलाई डिस्ट्र्याक्ट गर्न हजारौँ एड्सहरू छन् क्या त्यहाँ। त्यो हुँदा मेरो चाहिँ अब फोकस कतापट्टि भयो भन्दा बुझ्ने भन्दा मिनिमम नम्बर ल्याएर पास हुने, एटलिस्ट। त्यो हुँदाखेरि कन्सेप्ट भन्दा पनि पास हुनेतिर ओल्ड पेपरहरू सल्भ गर्ने बरु ओल्ड पेपरहरू सल्भ गरेर कसरी हुन्छ कटाउने भन्नेतिर बढी फोकस भयो। त्यो हुँदाखेरि अन्डरस्ट्यान्डिङमा कम फोकस भयो, स्कोरमा बढी फोकस भयो। त्यसले गर्दा एन्जाइटी, मान्छेहरू बढी एङ्सियस भयो अरे। त्यही भएर पनि धेरै मान्छेलाई मन पर्दैन पढ्न चाहिँ। अब हामीले त्यसलाई चाहिँ मान्छेलाई मनपर्ने हिसाबले पनि खासै देखाउन सकेका छैनौँ क्या, हामी पनि त्यहाँ फेल भइरहेको छौँ साँच्चै भन्यो भने। जस्तै फर एन इक्जाम्पल विदेशमा कतिपय क्वेसनहरू, विदेशमा मात्र नभनौँ, कतिपय कन्सेप्टमा एटलिस्ट बाहिर जस्तै चाइनामा म पढ्दै गर्दाखेरि जस्तै मैले फेमस कुराहरू थाहा पाउन पाएँ, जस्तै गोल्डन रेसियो भन्ने थाहा पाएँ। अब गोल्डन रेसियो अर्को एकदम फेमस भनेको मोन्टी हल प्रब्लम जस्तै। त्यहाँ चाहिँ मोन्टी हल प्रब्लम भनेको चाहिँ त्यो तिनवटा ढोकाको अप्सन हुन्छ, यो चाहिँ प्रोभाबिलिटीको लागि हो।
के हो मन्डियल प्रब्लम? ए हो कि
अनि तिनवटा ढोकाको पछाडि कार हुन्छ, त्यस्तै के हुन्छ, अनि कुन त्यो ढोकाको पछाडि कार हुने प्रोभाबिलिटी क्यालकुलेट गर्ने एउटा एकदम फेमस प्रब्लम हो त्यो चाहिँ। अनि त्यस्तै चाहिँ हामीले आफ्नो देशलाई रेलिभेन्ट हुने, मान्छेहरूलाई इन्ट्रेस्ट जाग्ने जस्तो कुरा किन गर्न सक्दैनौँ त? या त नगरेको, गर्न नखोजेको हो कि गर्न नसकेको हो एक हिसाबले। जस्तै धेरै मान्छेहरूले कम्प्लेन गर्ने भनेको मैले पढ्छु, कहाँ काम लाग्छ, केही काम लाग्दैन, कति युज हुन्न भनेर भनिन्छ।
साइन कस ट्यान किन पढेको मैले यसलाई जस्तो आरएचएस?
एकदम एकदम होइन, साइन कस ट्यान भयो, पाइथागोरस थ्योरमहरू भयो, ट्रिग्नोमेट्री भयो होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब जस्तै भनौँ न एकजना इन्डियाको 19 इयर ओल्ड 19 वर्षको मान्छेले 1852मा नेपालको एभरेस्टको हाइट पत्ता लगाएको छ पाइथागोरस थ्योरम युज गरेर होइन। त्यो कुराहरू हामीले किन देखाउन सकिएन स्टुडेन्टहरूलाई? या त देखाउन सकेको हो अथवा मैले मिस गरेँ। जस्तै म पर्सनल एकजना मान्छेले मैले देखिनँ भने म म्याथमा इन्ट्रेस्ट भएको मान्छेले नदेख्नु भनेको मेरो गल्ती सर्टेन पार्ट छ, त्यो मैले मान्न पर्छ। तर त्यो कुरा मलाई नदेखाउनुमा कतै सिस्टममा अथवा कतै भनौँ न हाम्रो मलाई दिएको एजुकेसनमा पो केही तलमाथि छ कि, त्यो कुरा पनि कन्सिडर गर्नुपर्ने त हुनसक्छ नि त। जस्तै मान्छेहरूलाई एभरेस्ट, माउन्ट एभरेस्ट प्रब्लमले सपोज होइन, त्यो प्रब्लममा हालेर पाइथागोरस थ्योरमको बारेमा मान्छेलाई बेसिक्स सिकाइदिने हो भने, बेसिक्सहरू कभर गर्ने यस्तो क्वेसन भयो भने त्यो पनि हाम्रो अरू धेरै फेमस क्वेसन जस्तो एउटा क्वेसन, फेमस क्वेसन बन्न सक्छ, जुनले गर्दा रियल लाइफ एप्लिकेसन पनि देखिरहेको छ, बेसिक्स पनि बुझिरहेको छ, सिक्न पर्ने कुरा पनि सिकिरहेको छ। त्यस्तै गरी अब भनौँ न हामी एरिया पेरिमिटरको बारेमा कुरा गर्छौँ। एरिया र पेरिमिटरको कुराकानी गर्दाखेरि हाम्रो जस्तै नेपालको मण्डला आर्ट भनौँ, मण्डला आर्टलाई हामीले त्यो हिसाबमा युज गर्न सक्यौँ भने हामीले रियल लाइफमा देखिरहेकै कुरा त हो नि। मण्डला भनेको नेपालको लागि धेरै फेमस कुरा भयो, माउन्ट एभरेस्ट भनेको नेपालको लागि धेरै फेमस कुरा भयो।
हो।
त्यो फेमस कुराहरूलाई युज गरेर हामीले किन आफ्नो भनौँ त्यो फेमस कुराहरूलाई हामी आफ्नो लर्निङमा किन अप्लाई गर्न सकिरहेको छैन? नेपालमा अब टेरेस फार्मिङ भयो, टेरेस फार्मिङमा अब एङ्गल्सहरू युज गर्न सक्यो त्यहाँ बरु। सबै कुरा चाहिँ मैले भने जस्तो सजिलो छैन अभियसली है, तर कतिपय कुरा क्लासमा गर्न पोसिबल छैन। एटलिस्ट क्लासमा गर्न नसके पनि एजुकेटरहरूले यस्तो यस्तो रिसोर्सेसहरू छ, यस्तो यस्तो रिसोर्सेस हेऱ्यो भने तिमीलाई यो कुरामा क्ल्यारिटी हुन्छ भन्ने एक त रिसोर्सेसहरू पनि राम्रोसँग अभाइलेबल गराइदिन पऱ्यो। अर्को विद्यार्थीहरूले पनि खोज्नुपर्छ आफै नै, किन सबै कुरा स्पुन फेड हुने कुरा पनि भएन।
हो।
अब इनर मोटिभेसन नभएर पनि हुनसक्छ अर्को कुरा चाहिँ होइन। त्यही भएर सबै कुरा मिल्दाखेरि अब गल्ती कसको भनेर भन्न चाहिँ सकिँदैन, गल्ती सबै साइडको छ। सबै साइडले अलि बढी एफोर्ट लगाइदिने हो भने लर्निङ राम्रो हुनसक्छ, म्याथ मान्छेले मन पर्न थाल्न सक्छ। ग्रेडिङमा एउटा एक्जामले किन डिसाइड गर्ने क्या एक वर्षभरिको लर्निङ? बिरामी भएर पनि मान्छेले मिस गर्न सक्छ, झुकेर यति चिप्लेर पनि मान्छेले मिस गर्न सक्छ।
ट्रु।
एउटा एक्जामले ल भनौँ न, एउटा एक्जामले मेरो वर्षभरिको लर्निङलाई जज गर्न सक्छ त? सक्दैन नि त। मेरो ग्राफ देखाइदिन्न उसले, अथवा मैले एउटा कुनै टपिक पढिनँ, एक्जाममा त्यो टपिकबाट बढी आयो अरे, मैले त्यो टपिक बुझिनँ त्यसबाट बढी आयो अरे। त्यो हुँदाखेरि खासमा मेरो लर्निङ त त्यो लर्निङ त मजाले देखाउन सकेको छैन नि त। त्यही भएर गल्ती चाहिँ अब भनौँ न, अहिले मैले टन्नै कुरा एकैचोटि झ्याप्प भनेँ भन्न चाहिँ होइन।
नो, ठिक ठिक हो, तर त्यो like learning with the purpose जस्तो लाग्छ कि मलाई चाहिँ लट अफ टाइम्स, किनभने we are surrounded by so much information होइन।
एक्ज्याक्टली,
अब हामीले बिहान उठेदेखि स्क्रल गऱ्यो भने हामीलाई चाहिने भन्दा एकदमै धेरै, like this would have never been possible 10-12 वर्ष अगाडि हेर्ने हो भने त यत्रो इन्फर्मेसन जुन हामी दिनमा कन्ज्युम गर्छौँ, मेबी मन्थमा कन्ज्युम गर्थेन होला।
हजुर, एकदम, हजुर हजुर, एकदम,
सो तर के भयो भने चाहिँ हामीले अहिले मैले सोचेँ भने बिहान के के हेरेँ मलाई याद छैन कि, किनभने त्यसको पछाडि पर्पस छैन।
हजुर,
म के हेरिरहेको छु, के कन्ज्युम गरेको, जस्ट लाइक आइरहेछ, एकछिन बसिरहेछ, ब्रेनमा केही पनि इम्प्रेसन नै छैन, फेरि गइरहेको छ, त्यो भइरहेको छ। But like if there is a purpose, things like maybe Mount एभरेस्टकै कुरा हो, these things त स्टिक हुन्छ नि त।
हजुर हजुर,
लट अफ टाइम्स कन्सेप्टलाई स्टिक गराउने कुरा मात्र हो। एन्ड then if मान्छेको फोकस त्यहाँ परिरहेको छ र पर्पस बुझिरहेको छ र why I need to learn about this भनेर बुझिरहेको छ, त्यसको प्र्याक्टिकल इम्प्लिकेसन्स बुझिरहेको छ भनेपछि त्यसपछि it becomes more exciting. त्यसपछि उसले त्यो मात्र सिक्दैन कि उसले अझ गएर एक्सप्लोर गरेर अझ फर्दर सिक्छ होला कि त्यो एन्ड इन्ट्रेस्टहरू बढ्दै जाने त्यो नै हो।
हजुर,
हामीहरूको एजुकेसन सिस्टममा मोस्टली जेनरलाइज एजुकेसन छ। I don't know from एजुकेसनको एक्सपर्टको पर्सपेक्टिभबाट त्यस्तो हुनुहुने हो कि हुने होइन, तर एउटा लेभल पछि जस्तो स्कुलमा we learn about बाहिर वेस्टमा यताउति सर्टन सब्जेक्ट्सहरू चाहिँ पढ्नै पर्छ भन्ने हुन्छ, but then like there are other जुन चाहिँ अप्सनल हुन्छ, जुन पिक गर्न पाउँछ अनि स्पेसलाइज गर्दै गर्दै सानोदेखि नै सिक्दै जाने हो नि त।
त्यो त हो, हजुर हजुर,
सो त्यो कुरा पनि हो, त्यो फोकस्ड लर्निङको एब्सेन्स होला, maybe practical usages of this information that I'm consuming त्यो कहाँ छ भनेर त्यो पर्पस थाहा नहुँदाखेरि हामीले एक्टिभली होल्ड नगर्ने होला ब्रेनमा। सो थिङ्स लाइक दिजहरू जसरी जतिको प्र्याक्टिकल बनाउनु सक्यो, I think mathematics र फिजिक्स त एकदमै फेसिनेटिङ सब्जेक्ट छ क्या, एकदमै फेसिनेटिङ सब्जेक्ट छ।
एकदम एकदम एकदम,
म्याथमेटिक्समा आम not quite convinced किनभने मैले एक्सपिरियन्स गरेको छैन अहिलेसम्म, तर फिजिक्स चाहिँ डेफिनेटली हो।
हजुर हजुर,
र एभ्री फिजिसिस्टले के भन्छ भने संसार भनेको म्याथमेटिक्स बाहेक केही पनि होइन, एभ्रिथिङ can be हुन्छ नि described with the help of numbers भनेर भन्छ कि जस्तो सुकै like
language of the universe भनौँ न एक हिसाबले,
you talk about big ब्याङदेखि लिएर एक्सपेन्सनदेखि लिएर एभ्री प्रब्लम, ब्ल्याक होल सबै भने म्याथमेटिक्सहरू केही पनि होइन भनेर भन्छ कि लाइक तिमी कहाँ बसिरहेको छौ, के छ फर्म्सहरू।
एकदम, हजुर हजुर,
सो I would assume त्यो कारणले गर्दाखेरि चाहिँ mathematics must have been very interesting as well.
त्यो त एकदम हो त। जस्तै अब म्याथ अब ल्याङ्ग्वेज अफ the universe भनिन्छ ओरिन्छ होइन। अब हामीले जस्तै अब हाम्रो अब नर्मल सानो कुराहरू जस्तै मान्छेलाई पाइ भनेको के हो क्ल्यारिटी छैन क्या धेरै मान्छेलाई। साइन 30 भनेर मान्छेलाई राम्रोसँग थाहा नहुन सक्छ। जस्तै अब हामीले साइन कस जति पनि युज गरे हो, धेरै हेरे हो, कहाँ कहाँ युज गरेर भन्ने हुन्छ। एउटा चाहिँ अब पाइथागोरस थ्योरमको भइहाल्यो, त्यो अब त्यो एप्लिकेसन राम्रोसँग देखाइन्न, हामीले पनि हेरिन्न। नेपालको म्याथ त दाइ, नेपालको म्याथ रामले धानिरहेछ क्या। रामले जान्छ एक दर्जन केरा किन्छ, कति रुपियाँ तिर्यो। रामले एउटा हो, रामले रुखको टुप्पोमा हेऱ्यो, रुखको टुप्पोमा हेर्दा यति एङ्गल बनायो, यस्तो यस्तो भयो।
Unitary method टाइपको
नेपालको म्याथ त साँच्चै भन्ने रामले धानिरहेको छ एक्लैले होइन। अब त्यो हुँदाखेरि चाहिँ अब साँच्चैमा चाहिँ कन्सेप्ट के हो त्यो सिक्नु पऱ्यो क्या कतिपय केसमा चाहिँ। जस्तै पाई भने 3.14 मात्र होइन, खासमा पाई भने 22/7 त हुँदै होइन होइन, 3.141 something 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 छ।
हो।
पाई भनेको चाहिँ अब रेसियो लिने हो भने अब मान्छेलाई सर्कमफेरेन्स निकाल्न मन लाग्यो भने सर्कमफेरेन्स बाई डायमिटरको भ्यालु निकाल्दाखेरि चाहिँ एउटा फिक्स्ड नम्बर आयो, त्यो नम्बर सबै सर्कलको लागि सेम नै आयो। सबै सर्कलको सर्कमफेरेन्स बाई डायमिटर गर्दा एउटै नम्बर आयो जुन कन्सट्यान्ट नम्बर आयो। त्यो कन्सट्यान्ट नम्बरलाई के भनियो? पाई भनियो। त्यस्तै गरी साइनहरू भनेको नि त्यही कन्सट्यान्टलाई डिनोट गरेको। जस्तै भनौँ न एउटा 30 डिग्री भएको राइट एङ्गल ट्रायङ्गल लिने हो भने त्यसको पर्पेन्डिकुलर बाई हाइपोटेनस गर्दाखेरि सधैँ 1 आफै आउँछ, 0.5 नै आउँछ।
ओके,
चाहे त्यो हाइपोटेनसको लेन्थको भ्यालु भनौँ लेन्थ 5 होस्, 500 होस्, 1000 होस्, जति भए पनि भनौँ न, त्यहाँ के आयो? कन्सट्यान्ट भ्यालु आयो। साइन 30को भ्यालु भनौँ न, त्यो दुइटा पर्पेन्डिकुलर बाई हाइपोटेनस गर्दा जति ठुलो जति सानो ट्रायङ्गल भए पनि एउटा फिक्स्ड भ्यालु 0.5 आउने रहेछ। त्यसरी चाहिँ सायद जस्तै ट्रिग्नोमेट्रिक रेसियोजहरू साइनहरू आउने चाहिँ अब डिफ्रेन्ट तरिकाहरू भनेर भन्ने गरिन्छ। कुनै चाहिँ अब सर्कलको कर्डहरूबाट आएको भनेर भन्ने गरिन्छ। म चाहिँ यो मेथड हेरेर आउँछु युजली। अब यहाँ चाहिँ कन्सट्यान्टहरूबाट आएको कुरा साइन एउटा मात्र भनौँ है, छवटा मध्ये एउटा मात्र चाहिँ एउटा कन्सट्यान्टबाट आयो, त्यो साइन आयो एउटा इक्जाम्पलबाट, एउटा रेसियोबाट आयो। कस आएको भने खासमा साइनबाटै आएको भनेर भन्न मिल्छ, sine square theta plus cos square theta equals to 1। त्यहाँबाट साइनबाट कस आयो, साइन र कस मिलेर के आयो? ट्यान आयो।
10
ट्यानलाई उल्टो पारिदियो, कट आयो।
कट आयो।
भनौँ न अब सेकलाई, अब कसलाई उल्टो पारिदियो सेक आयो, साइनलाई उल्टो पारिदियो कसेक आयो। खासमा आयो एउटा रेसियोबाट आयो, एउटा रेसियोबाट सायद साइन आयो भनौँ न। अब कुन सुरुमा आयो के गर्यो त्यो ठ्याक्कै अब हामीले भन्ने कुरा भएन। एउटा रेसियो आयो। अब सधैँ हामीले कस भन्ने एक्सप्रेसनलाई root under 1 minus sine square theta मात्र लेख्न परेन नि त, बरु कसै भनेर लेखिदिउँ भनेर भन्दा चाहिँ बरु सायद छवटा ट्रिग्नोमेट्रिक टर्म्स आयो होला। अब त्यो फेरि एक्सपान्ड भएर हाइपरबोलिकतिर जान्छ, हाइपरबोलिक साइन हाइपरबोलिक थिटा त्यस्तो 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 गर्दा गर्दा जान्छ। जस्तै अब त्यो कुराको एप्लिकेसन हामीले सजिलै नदेखे पनि, जस्तै रिसेन्टली मैले प्रोभाबिलिटीको एउटा कोर्स लिएको थिएँ, प्रोभाबिलिटीको ऱ्यान्डम भेरिएबल्सको बारेमा पढ्दाखेरि चाहिँ साइन हाइपरबोलिक थिटाहरूको बारेमा पनि कुरा गरिरहेको थियो त्यहाँ। भनेपछि सबै कुरा एप्लिकेबल, अब एप्लाई नै नहुने कुरा त पढ्दै पढ्दैन पक्कै पनि, एप्लाई त हुन्छ नै, तर कहाँ एप्लाई हुन्छ भन्ने कुराको क्ल्यारिटी चाहिँ सायद हामीले थप्न सक्छौँ हाम्रो एजुकेसन सिस्टममा।
True.
त्यसको लागि अलि बढी एफोर्ट चाहिँ चाहिन्छ। त्यो हामीले इम्प्रुभमेन्टको ठाउँ छ क्या, गर्ने नगर्ने भन्दा पनि कसरी गर्ने भन्ने कुरा हो। कसरी गर्ने भनेर लाग्यौँ भने हामीले तरिकाहरू थाहा पाउन सक्छौँ। त्यही भएर लट्स अफ थिङ्स एप्लिकेबल छ, कसरी छ धेरै इम्पोर्टेन्ट, तर सेम कुरा सबै मान्छेलाई एप्लिकेबल नहुन पनि सक्छ। जस्तै मैले जिन्दगी भर पढेको कुरा मैले एप्लाई गर्दिनँ होइन, तर अप्लाई गर्दिनँ भने पनि कतिपय कुरा सिक्न राम्रो हुन्छ।
True. फाउन्डेसनल नलेज भयो यो भनेको।
एक्ज्याक्टली, किन अब मलाई बच्चैबाट म्याथ मन परेन भने म्याथ मेरो फिल्ड होइन रहेछ, त्यो मलाई थाहा हुनसक्छ। सबै केसमा त्यो नहुन सक्छ, फेरि म्याथ मन नपरे मान्छे म्याथमै राम्रो गराएको नि हुनसक्छ पछि है। त्यो हुँदाखेरि चाहिँ आफ्नो फिल्ड छुटाउनको लागि एकदम राम्रो हुने भयो फाउन्डेसनल नलेजहरू। तर हाई स्कुलमा फ्लेक्सिबिलिटी चाहिन्छ भन्छु म चाहिँ नेपालको। जस्तै किन भन्दा नेपालमा पनि अब तिमीले केमिस्ट्री सँगसँगै इकन पनि लिएर पढ्न मिल्छ भन्ने अब हाम्रो नियमअनुसार त छ छन त, तर कलेजहरूमा कस्तो कतिको मिल्छ, कतिको प्र्याक्टिकल छ त्यो कुरा, त्यो कुराको प्र्याक्टिकालिटी नहुने हुनाले कतिपय मान्छेहरू एलेभल्स गरिरहेछन् नेपालमा, आइबी गरिरहेछन् होइन। त्यो फ्लेक्सिबिलिटी सायद हामीले डेभलप गर्न सक्यौँ भने मान्छेहरूले त्यो हाई स्कुलमा सायद फ्लेक्सिबिलिटी भयो भने पछिलाई अलिक क्ल्यारिटी हुन्छ क्या। किनकि हाई स्कुलमा कतिपय कुरा हामीले पढ्दै नपढ्ने कुरामा फोकसै गर्दैनौँ, अनि पछि गएर पढ्ने कुरा हामीले पढ्दै पढ्दैनौँ। मलाई इकन पढ्न मन छ भने not every case भनौँ न, मलाई साइन्स पढेर इकन पढ्न मन छ भने अब भनौँ न घरबाट साइन्स प्लस टूमा साइन्सको लागि पेल्ने त नर्मल हाउस होल्ड्स है, धेरै जसो केसमा majority of the house holds.
हो।
तर त्यो सँगसँगै एक्स्ट्रा मैले इकनको नि थोरै पढ्ने मैले फ्लेक्सिबिलिटी पाएँ भने मलाई पछि गएर इकनै पढ्न मन छ भने त मलाई त कमसेकम केही न केही त फाइदा हुने भयो नि त।
हो, नो, त्यो प्रब्लम सेग्रिगेसनमा पनि म देख्छु। अब अहिले के छ थाहा छ, मेरो बेलामा चाहिँ +2 भनेर छुट्टै, साइन्स भनौँ भने छुट्टै, कलेजै छुट्टै हुन्थ्यो कि।
ठ्याक्कै हजुर
अनि या भन्छ कलेजमै कम्प्लिटली डिफ्रेन्ट कोर्सेस नै हुन्थ्यो, डिफ्रेन्ट फिल्ड नै भनेर हुन्थ्यो नि त। सो if तिमीले भने जस्तो इकनहरू गर्नु पऱ्यो भनेर भन्छ, त्यो त पोसिबलै छैन, किनभने तिम्रो करिकुलममै पर्दैन साइन्स तिमीले लिएको छौ भनेपछि, whereas it might be vice versa.
हजुर हजुर
So त्यो चुज गर्ने चाहिँ फ्रिडम जुन चाहिँ सब्जेक्ट्सलाई पिक एन्ड चुज गर्नुपर्छ। I think high school is pretty you're mature enough to understand कि म कुन बाटोमा जाँदैछु या कुन जान मन लाग्छ भनेर।
हजुर।
एन्ड then त्यो कुराहरू चाहिँ फेसिलिटेट हुनुपर्ने चाहिँ हो।
नेपालको हाई स्कुलमा अझ फाइदा छ नि त, बाहिरमा त बाहिर त हाई स्कुल सुरु हुने भनेको 9बाट हो, नेपालमा त 11 र 10 भनौँ न, कमसेकम 10सम्म पुग्दासम्म उसले एसईमा पाउनु दुःख पाइसकेको हुन्छ कतिपय केसमा, त्यो हुँदा उसलाई अलिअलि भए पनि क्ल्यारिटी हुन्छ।
हो।
मेरो ब्याचबाट चाहिँ नियमअनुसार मैले फरक फरक कोर्सहरू त्यसरी पढ्न चाहिँ पाउने हो हुन चाहिँ, तर त्यो खासै देखिँदैन। किन भन्दा कलेजले एडमिसन लिँदै साइन्सको फिजिकल ग्रुप कि बायो ग्रुप भनेर छुट्टै लिइरहेको हुन्छ।
हो।
खासमा त सब्जेक्टको कम्बिनेसन्स लिएर पढ्ने हो नि त, पहिलेबाट एलोकेटेड कम्बिनेसन ल यही लिन्छु भनेर पढ्ने त होइन त नियमअनुसार चाहिँ, नयाँ नियमअनुसार। तर त्यो कतिपय कुराहरू चाहिँ पोलिसी आउँदा आउँदै पनि हामीले देख्दैनौँ क्या। त्यो एप्लिकेसन नेपालमा जस्तै हामीले धेरै प्लान्सहरू इभन आफ्नै पर्सनल लाइफमा नि टन्नै प्लानहरू गरेर हुन्छौँ, राम्रो राम्रो प्लानहरू गरेर हुन्छौँ, अप्लाई गर्दैनौँ।
राइट,
त्यही भएर पोलिसी नआएको होइन, पोलिसी मेकर्सहरूले सधैँ दोष दिन चाहिँ मिल्दैन होइन। अब अभियसली
100% लाइक पोलिसी जेको पनि छ फेरि है, जेको पनि पोलिसी छ, इम्प्लिमेन्टेसन चाहिँ खासै नभएको।
छ है, छन चाहिँ हजुर। अनि म चाहिँ अब कहिलेकाहीँ जोक गर्न साथीहरूले भनेर हुन्छ क्या, मेरो देशमा त पोलिसी बनाउनु कम्पिटिसन हुन्छ, पोलिसी बनाएपछि के हो, सरकार चेन्ज भइहाल्छ भनौँ न। ठ्याक्कै म यतिकै जोक गरेर हुन्छ। अब अहिले त कतिपय कुराहरू बोल्न पनि रिस्की छ होइन, कतिपय कुराहरू मैले कतिपय कुराहरू भन्न मिल्दैन, अब मनमा लाग्यो भन्दा मैले भन्नु पनि ठिक हुँदैन, रेलिभेन्ट हुँदैन होइन। तर पोलिसिजहरू छन्, तर आजको देशको इन्टरनेसनल कम्पिटिसनको आधारमा त्यो पोलिसीहरू लगाउँदा त राम्रो होला, बरु पोलिसी बरु त्यसरी बनायो, तर त्यो पोलिसी इम्प्लिमेन्ट गर्ने स्टेक होल्डर्सहरूले आफ्नो रेस्पोन्सिबिलिटी कसरी निभाइरहनु भएको छ त? उहाँहरू अलि फ्लेक्सिबल भइदिँदा धेरै कुरामा फाइदा हुनसक्छ स्टुडेन्टहरूलाई, धेरै कुरामा सजिलो हुनसक्छ सायद। त्यही भएर अब हामीले पोलिसीले मात्र दोष लाउने भन्दा पनि there should be some changes in implementations as well भनौँ न।
चाइनामा कस्तो छ यार एजुकेसन सिस्टमको कुरा गरिराख्दाखेरि, किनभने चाहिँ अगेन यस्तो एडभान्समेन्ट्स गरिरहेको छ, it's becoming the हुन्छ नि मेजर इकोनोमिक पावर हाउस नै China all of sudden नै भन्नु पऱ्यो, किनभने it's relatively shorter टाइममै प्रस्पेरस गरे हो।
हजुर, एकदम सर्ट टाइममा धेरै। हजुर
अनि थिङ्स लाइक अब एआईहरू यताउतिहरू भइरहेको छ ग्लोबल स्केलमा, we understand chat जिपिटीहरू यहाँ के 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 कुराहरू भइरहेको छ। तर the moment I talk to एक्सपर्ट्सहरू है कुनै फिल्डमा, चाहे इन्जिनियरिङको एक्सपर्ट होम् या केही प्रोजेक्टहरू गरेर आएको छ या अटोमोबिलको फ्रम अदर कन्ट्रिज, उनीहरूसँग कुरा गर्दाखेरि के भन्छ भने China is at least 5 to 10 years ahead of us।
हजुर,
जहाँ चाहिँ हामीहरूले फ्लाइङ कारको कन्सेप्टहरू बनाइरहेको छ त्यहाँ टेस्ट हुन थालिसक्यो, जहाँ चाहिँ रोड्सको कुराहरू हामीले लाइक रिसेन्टली नै 6 मन्थ्स अगाडि होला, वान अफ the मेरो कनेक्सनमा अस्ट्रेलियामा इन्जिनियरिङ लाइक not पढ्ने होइन कि रोड्समा काम गरेर आएको एकजना एक्सपर्ट हुनुहुन्थ्यो कि, अनि सो उहाँसँग कुरा गरेर राख्दाखेरि सम इभेन्ट भएको थियो चाइनामा, त्यही उहाँहरूकै इन्डस्ट्रीको, we went there.
एक्ज्याक्टली,
अनि हामी यस्तो रोडको थिकनेसहरू के के को कुरा गरिरहेको छ, त्यहाँ त गाडी उडिरहेको छ, त्यस्तो एक्सपेरिमेन्ट भइसक्यो, पब्लिकमा त्यस्तो ओपनली छैन, तर at least 8 to 10 years ahead छ संसारभन्दा अगाडि भनेर भन्छ कि। सो एजुकेसन, मेरो अजम्पसन वुड बी एजुकेसन एकदमै हाई प्रायोरिटी छ, अघि हो भने त कुरा पनि गऱ्यो, र त्यसमा पनि फेरि प्र्याक्टिकल एजुकेसन जुनले चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ स्योर पारिदिन्छ कि म के गर्नको लागि यो पढिरहेको छु।
एकदम एकदम। हजुर,
हाम्रो केसमा कम्पेयर गर्दाखेरि एट टाइम्स के भइदिन्छ भन्दाखेरि ब्याचलर्स सकिसकुन्जेलसम्म पनि म कहाँ जाने भन्ने क्ल्यारिटी चाहिँ हुँदैन कि अब now what, हामीले एउटा कुरा अग्री के गरिसक्यो र त्यसमा कम्फर्टेबल केमा भइसक्यो भनेपछि हामीले स्कुल पढ्यौँ, हाई स्कुल पढ्यौँ र कलेज पढ्यौँ, मेरो लाइफको मैले 15-16 वर्ष स्पेन्ड गरिसकेँ, येट म जब मार्केटमा जाँदाखेरि I have to start somewhere relatively अलिकता अगाडि बेस लाइनबाट, किनभने त्यो मैले पढेको कुराहरू प्र्याक्टिकली अप्लाई भइरहेको छैन या हुँदैन भनेर। सो त्यो केसमा त अब हामीहरूले त क्ल्यारिटी अफकोर्स नहुने भयो। फर इक्जाम्पल मैले ब्याचलर्समा IT पढाएँ हो, राइट? सो त्यतिखेर जाभा स्क्रिप्ट, जाभा, अनि त्यसपछि क्यु बेसिकहरू यिनीहरू सबै सिकाउँथ्यो, बट then मार्केटमा पाइथन आउनु थाल्छ क्या। एन्ड then like म 4 वर्ष किन स्पेन्ड गरिरहेको छु? अफकोर्स I understand त्यो लजिक बुझ्नको लागि एउटा सर्टन बेस प्रोग्रामिङ ल्याङ्ग्वेज त चाहिन्छ होला तिम्रो लजिकलाई इन्हान्स गर्नको लागि, किनभने लजिक is logic, जहाँ पनि अप्लाई गर्न सक्यो।
हजुर,
तर किन पाइथन चलिरहेको छ भने एडिसनल सब्जेक्ट किन मैले चुज गर्न पाइरहेको छैन, जुन चाहिँ म डिरेक्टली ब्याचलर सकिने बित्तिकै म जब पाउनेवाला छु कि, रादर देन ब्याचलर सकेपछि जुन मेरो ग्याप छ रिजल्ट आउनु जेलसम्म टाइम, त्यसमा म अब अगेन now इन्स्टिट्युटमा गएर या घरमा बसेर पाइथन सिक्नु पऱ्यो कि।
एक्ज्याक्टली, गर्नै पर्ने हुन्छ।
So it doesn't make sense to me.
So नेपालमा चाहिँ त्यो एजुकेसन सिस्टम र वर्क प्लेस अथवा इन्डस्ट्रीमा ग्याप चाहिँ ठुलो छ। त्यो चाहिँ अब ढाँट्ने कुरा भएन, त्यो एकदम क्लियर कुरा हो। चाइनामा चाहिँ कतिपय कुरा जस्तै हाई स्कुलमा प्रिभिलेजहरू हुन्छ है, कस्तो प्रिभिलेजहरू हुन्छ भन्नुहुन्छ भने गाउँगाउँकै केसमा पनि जस्तै स्पोर्ट्स कोही मान्छे स्पोर्ट्स गरिरहेको छ भने, स्पोर्ट्समा इन्भल्भ छ भने उसको लागि गाउँगाउँ फरक हुन्छ। कोही मान्छे सिएसमा फोकस छ भने उसको लागि सर्टेन बेनिफिट्सहरू हुन्छ कतिपय कुराहरूमा, ऊहरू त्यस्तै प्रकारको भनौँ न कम्पिटिसनहरूमा जान पाइरहेको हुन्छ। रिसेन्टली चाहिँ मैले जाभाको कोर्स लिएको थिएँ मेरो युनिभर्सिटीमा, अनि मैले चाहिँ सेकेन्ड इयर स्टुडेन्ट सफमोर भएर लिएँ। अनि फ्रेसम्यानले त्यो चाहिँ one of the hardest course हाम्रो युनिभर्सिटीको जाभाको। अनि मलाई चाहिँ के हो कि जस्तो लागिरहेको थियो कोर्स लिँदाखेरि, किनकि हामीले लिएको भने क्युबेसीको भनौँ न नेपालमा, अनि सी प्रोग्रामिङ गरियो अलिअलि होइन, अनि त्यो नेपालमा हामीले त्यो गरियो।
C, C++।
अनि त्यहाँ चाहिँ मैले के देखेँ भन्दा अब धेरै जसो स्टुडेन्टहरूले स्ट्रगल गरिरहेछन् त्यो क्लासमा, तर कतिपय फ्रेसम्यान्सहरू, फर्स्ट इयर स्टुडेन्टहरू दामी गरिरहेछन् कि तिनीहरू चाहिँ पहिल्यैबाट कम्पिटिसनमा गएको मान्छेहरू, राम्रो कम्पिटिसनमा गएको, प्लस तिनीहरूले फर्स्ट डेमा हाम्रो प्रोफेसरले सोधेको थियो क्या, तिम्रो त सेकेन्ड इयरको, तिम्रो त फर्स्ट इयरको स्टुडेन्ट हो, तिमीहरू यहाँ किन छौ भनेर भनेको थियो कि, आउनु चाहिँ पाइन्थ्यो क्लासमा, यतिकै सटाएर हान्नु भनेको प्रोफेसरले। अनि तिनीहरूले चाहिँ के भन्यो भन्दा तिनीहरूले आफ्नो दिएको इन्ट्रोडक्सनै खतरा क्या, म यहाँ पढेको हो, यो कलेज यो हाई स्कुलमा पढेँ, म यो कम्पिटिसनमा गएको थिएँ, यो कम्पिटिसनमा मैले यो अवार्ड जितेँ। तिनीहरूको इन्ट्रोडक्सनै त्यही छ क्या। इन्ट्रोडक्सन हुँदाखेरि त्यहाँ चाहिँ तिनीहरूलाई के छ भन्दा आफूलाई क्ल्यारिटी हुनलाई अलि बढी हेल्प भइरहेछ पेरेन्ट्सहरूबाट, इन्भाइरोमेन्टबाट।
Right.
पढाइ त छँदैछ, नर्मल पढ्ने कुरा त सबै स्टुडेन्टले पढ्ने कुरा त छँदैछ, त्यही पनि एउटा एडिसनल कुरा के त आफ्नो लागि भन्ने कुरामा फोकस तिनीहरूको चाहिँ त्यो सिस्टम हुँदो रहेछ क्या भनौँ न एक हिसाबले। जस्तै जापानमा पनि कतिपय मान्छेहरू, म दादासँग कुरा गर्थेँ सिमिलर कुरा भएको भएर, जापानमा पनि कतिपय मान्छेहरू एउटा कुराको पछाडि चाहिँ एकदम क्रेजी भएर लाग्ने। त्यसै चाइनामा पनि जस्तै कतिपय मेरो साथीहरू ब्याडमिन्टन खतरा खेल्छन् गर्न चाहिँ, कति हाम्रो लक्रस भन्ने अर्को गेम छ, युएसको गेमहरू चाइनामा धेरै देखिन्न क्या, तर चाइनामा अलिअलि देख्ने मान्छे, अलिअलि खेल्ने मान्छे मैले देखेँ, तिनीहरू अलिअलि खेल्ने मान्छे फेरि खतरा खेल्दैन क्या।
So most popular sport के हो स्टुडेन्टहरूले?
चाइनामा अब स्टुडेन्टहरूमा सबभन्दा बढी खेल्ने भनेको चाहिँ ब्याडमिन्टन हो, तर अब फुटबलको लागि भिड धेरै जम्मा हुने कुरा अब अभियस भइहाल्यो। फुटबल, भलिबल पनि राम्रो खेल, जस धेरै जसो मान्छेहरू पहिल्यैबाट धेरै खेल्ने भनेको चाहिँ ब्याडमिन्टनै भन्छु म चाहिँ, तर फुटबल र बास्केटबल पनि एकदम पपुलर चाहिँ हो। अब ब्याडमिन्टनको लागि धेरै मान्छे चाहिएन, फुटबल चाइनाको अब साँच्चै भन्ने हो भने चाहिँ यिनीहरू इन्डिभिजुअल कम्पिटिसनमा यति भनौँ न कम्पिटिसन इन्डिभिजुअली यस्तो हुन्छ कि they might not be the best people for group works है। जस्तै त्यो चाहिँ मैले तिनीहरूको कमजोरी भनेर भनेको भन्दा पनि जस्तै फुटबल खेल्दाखेरि पास नपाइन सक्छ टाइममा, आउनुपर्ने टाइममा पास नपाइन सक्छ।
Right.
अनि ग्रुप एक्टिभिटीहरू कहिलेकाहीँ हुँदाखेरि जस्तै मैले चाहिँ यस्तो फेस गरेको छैन, अहिले रिसेन्टली मेरो अरू साथीहरूसँग कुरा गर्दा चाहिँ यो मान्छेले कति बोल्न खोज्छ आफ्नो भिडियो, हाम्रो जस्तै हाम्रो प्रेजेन्टेसनहरूको भिडियो बनाउनु पऱ्यो नि त, अनि यो मान्छेले कति धेरै बोल्न पऱ्यो होला भनेर चाहिँ भनिरहेको थियो। अब यतिकै कुरा काटेको हिसाबले भन्दा पनि अब भनौँ कम्प्लेनहरू आइरहेको थियो त्यसरी, किन भन्दा ग्रुपमा गरिरहेछौँ भने let's try to contribute, सबैले let's try to contribute, कोही पनि ठगेर खाने चाहिँ भएन, तर सबैले सकभर इक्वल कन्ट्रिब्युट चाहिँ गरौँ।
Yeah.
अब जान्ने भएर अगाडि गएर बढी गर्छु भनेर गर्न खोजेर पनि ग्रुपलाई नै असर हुने हो। त्यस्तै फुटबल खेल्दाखेरि पास राम्रोसँग मिल्यो भने त गोल हुन्छ नि, अब एक्लै गरेर पनि गोल नहुने त होइन, तर पास राम्रोसँग मिलाएर राम्रोसँग खेल्यो भने सबैलाई मजा पनि आउँछ, आफूलाई फाइदा पनि हुन्छ। त्यही भएर ग्रुप एक्टिभिटीमा मैले त्यस्तो धेरै चाहिँ देखाइदिनँ, त्यही भएर पनि सायद ब्याडमिन्टन अलि बढी पपुलर भएको हुनसक्छ होइन।
No, it's very strange in the sense that हामीले बुझेको चाइना भनेको it's a communist country or socialist country भनेर भन्छ, जहाँ चाहिँ it's all about equality equality. तर अगेन क्यापिटलिजममा हेर्ने हो भने उनीहरूको political system, it's a mix of capitalism र सोसियलिजम।
एकदम एकदम एकदम
it's not like जसरी देखाइन्छ सोसियलिस्ट हो, कम्युनिजम भनेर भन्छ, नो, त्यो होइन यार। Large part of it is क्यापिटलिजमले गरेर अगाडि बढायो। Now it's like public private partnership चाहिँ छ डेफिनेटली नै।
हजुर छ,
एन्ड then जुन तिमीले भनिरहेको छौ इन्डिभिजुअल प्रोग्रेस या भन्छ चाहिँ कम्पिटिसन अमङ पिपलहरू भनेको यो त pure, I mean, principles of capitalism नै हो यो, होइन?
त्यो त एकदम हो हजुर,
नभए सबैजनाले चिलमा लेड ब्याक हुनुपर्ने हो त।
त्यो त
कम्पिटिसन एक्जिस्ट गर्छ किनभने क्यापिटलिजमको प्रिन्सिपल्स त्यो सोसाइटीमा देखि नै रहेको छ इक्जाम्पल्सहरू।
हजुर।
So yeah, it's very understandable. त्यो केसमा पनि एजुकेसनको कन्टेक्स्टमा प्रायोरिटी सर्टन फिल्डलाई या इन्डस्ट्रीलाई दिने भन्ने हुन्छ गभर्मेन्टको साइडबाट कि, I mean, like feel free to choose हो कि त्यस्तो केही छ, certain making incentives or I don't know कसरी हुन्छ कि कन्भिन्सिङ पिपल टु, ठिक छ तिमीले चुज गर्न पायो जे पनि, तर यो चुज गर्यो भने चाहिँ तिमीले सर्टन बेनिफिट्स पाउँछौ है, काइन्ड अफ इन अ way अलिकति डाइरेक्ट गर्न खोज्छ कुनै सब्जेक्टतिर या इन्डस्ट्रीतिर?
अहिलेसम्म चाहिँ मैले ठ्याक्कै त्यस्तो एज अ स्टुडेन्ट, किनकि अझै म जब इन्डस्ट्रीमा गएको त छैन, त्यही भएर सायद अब मैले चाहिँ अहिलेसम्म त्यस्तो धेरै देखेको त छैन। तर अब अभियसली मान्छेहरूको जस्तै सेन्जेन भनेको चाइनाको सिलिकन भ्याली भनौँ न, त्यही भएर टेक्नोलोजीको लागि अलिक बढी फोकस त होला पक्कै पनि, किनकि अब त्यहाँ सेन्जेन भनेर अब धेरै सुन्ने कुरामा सुन्नलाई आइरहेको छ।
राइट,
त्यस्तो स्पेसिफिक अब आफू इन्डस्ट्रीमा नगएको भएर चाहिँ मलाई ठ्याक्कै स्पेसिफिक चाहिँ मैले भन्न सकिनँ, तर अभियसली इन्सेन्टिभ्सहरू अब भनौँ टेक्नोलोजीको बारेमा गर्दाखेरि इन्सेन्टिभ्सहरू छ, अलिक बढी तलब दिएला ओर्ला होइन।
ओके।
त्यसमा
पढाइमा पनि त्यस पढ as a student?
As a student चाहिँ त्यस्तो देख्दिनँ म, किनकि त्यहाँ फ्लेक्सिबिलिटी छ। गाउकाउ पछि विद्यार्थीलाई तँलाई जे पढ्न मन लाग्छ पढ, मैले उ गर्दिनँ।
ओके,
जस्तै अब हाम्रो युनिभर्सिटीमा चाहिँ त्यो कुरा किन पनि देखिया हुनसक्छ भन्दा हाम्रो युनिभर्सिटी भनेको चाइनाको one of the most expensive university हो। त्यो हुँदाखेरि त्यहाँ आउने स्टुडेन्टहरू चाहिँ अब फ्यामिली प्रोफाइल अलि कम्पेरिटिभली खतरै आउँछ।
खतरा खतरा फ्लेक्स
ल मैले अलि अब भनौँ न मिलाएर भन्नु भने आउनु चाहिँ खतरै आउँछ है फ्यामिली ब्याकग्राउन्डको हिसाबले होइन। अनि त्यो हुँदाखेरि तिनीहरूको फ्यामिली चाहिँ अलिक बढी फ्लेक्सिबल हुन्छ अरूभन्दा।
हो।
नभए हाम्रो एसियनको पर्सपेक्टिभ, एसियन माइन्डसेट भनेको टेक्निकल डिग्री चाहियो, कम्प्युटरतिर हुन्छ कि म्याथ हुन्छ कि कता हुन्छ होइन।
ट्रु।
धेरै जसो केसमा टेक्निकल डिग्रीलाई हामी बढी फोकस गरेर आउँछौँ, अरू कुरालाई भन्दा ए त्यो त भइहाल्छ नि भन्ने जस्तो हुन्छ होइन। त्यो वाला माइन्डसेट अरूमा होला, हुनसक्छ, तर हाम्रो युनिभर्सिटीमा आउने स्टुडेन्टहरूमा अलि कम भयो, किन भन्दा they come from a different family background है।
युनिभर्सिटीमा plus तिम्रो अब त्यो युनिभर्सिटी I think वेस्टसँग पनि एसोसिएट भएर पनि त्यो अलिकति मोर लिबरल भएको होला।
हजुर
It's not like गभर्मेन्टले कन्ट्रोल गरेर यही पढ भन्ने त होइन, तर to me it makes sense actually के कि सर्टन फिल्डमा गभर्मेन्टले प्रायोरिटाइज गर्नु।
हजुर हजुर
अब नेपालको केसमा हेर्ने हो भने अब एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ you're free to choose anything and everything, right? Availability पनि छ, तर मलाई कस्तो हुनुपर्छ जस्तो लाग्छ, and that's the difference between एउटा डेभलप्ड कन्ट्री र डेभलपिङ कन्ट्रीको society in terms of ideology पनि कुरा गर्छ मान्छेहरूले। यो डेमोक्रेसी हुनुपर्छ कि सोसलिजम हुनुपर्छ कि कम्युनिजम हुनुपर्छ कि, it's a combination of everything जस्तो लाग्छ। कुन स्टेजमा कन्ट्री छ र त्यहाँको सोसाइटी कस्तो छ, मान्छेको नर्म्स एन्ड भ्याल्युज के छ र उसले के सिकेर आएको छ।
हजुर,
इफ एउटा सोसाइटी छ, let's चाहिँ नर्थ कोरियामा मानौँ, जहाँ चाहिँ पहिल्यैदेखि कन्ट्रोल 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 गरेर आएको छ, all of sudden you give them democracy, त्यो के हुनेवाला छ कि होइन?
त्यो त
सो जुन कन्सेप्ट अफ डेमोक्रेसी, जुन अमेरिकन कन्सेप्ट अफ डेमोक्रेसी छ, absolute freedom, absolute democracy, I mean it applies to America. अब कतिको त्यो it's working not working त्यो अर्कै डिबेट होला, तर it applies to America.
हजुर हजुर।
त्यसलाई लिएर आएर if you put it in China, it doesn't make sense. एकदमै फेमसली ली क्वान युले पनि, ली क्वान you र त्यतिखेर चाइनाको को थियो त्यतिखेर, माओ थियो कोही को थियो होला।
माओ जेदोङ होला, रेभोल्युसनरी लिडर भनौँ न चाइनाको माओ जेदोङ।
सो त्यतिखेरको वान अफ the conversation के थियो भने, होइन, I might be wrong, तर वान अफ the conversation के, I mean like in terms of figure कोसँग कन्भर्सेसन भएको त त्यहाँ के भनेर भनेको थियो भनेपछि the absolute democracy जुन वेस्टर्न नेरेटिभको छ त्यो it doesn't apply in a country जहाँ चाहिँ पपुलेसन यस्तो म्यासिभ छ र जुन कन्ट्रीले बल्ल फ्रिडम सिकिरहेको छ, जुन कन्ट्रीले चाहिँ पर्चेसिङ पावर बल्ल बुझिरहेको छ, उनीहरूलाई एकैचोटि छोडेर हुँदैन भन्छ कि। जस्तो कि हाम्रो केसमा पनि सोसाइटीमा ब्याचलर्ससम्म मोरलेस घरमा एकदमै कन्ट्रोल्ड हुन्छ, कन्फाइन्ड हुन्छ, अनि बिस्तारै फ्रिडम दिन्छ क्या हामीहरूकोमा होइन, अर कतिवटा फ्यामिलीजमा +2 पछि हुन्छ होला।
हजुर
तर imagine the kind of freedom तिमीले क्लास 8-9 पढ्ने बच्चालाई दियो भनेर भने त त्यो त उसले त त्यसलाई त अब्युज नै गर्छ होला। सो एउटा कुन स्टेजमा छ of your personal growth in र भन्नु कन्ट्री कहाँ गइरहेको छ त्यसको हिसाबले आइडियोलोजी लाग्ने होला। किनभने म कमिङ ब्याक टु एजुकेसन, मलाई के लाग्छ भनेपछि नेपालमा हुनुपर्ने सर्टन थिङ्स त्यो इफ हामीहरूको वेयर इन अ स्टेज जहाँ चाहिँ मेबी टेकमा हामीहरूले प्रायोरिटाइज गर्नुपर्ने छ अरू इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ पर्सपेक्टिभहरूमा प्रायोरिटाइज गर्नुपर्ने छ भने it should start from school and colleges. त्यो सब्जेक्ट्सलाई प्रायोरिटी गर्नु पऱ्यो। जब हायर एजुकेसनमा जाँदाखेरि त्यो सब्जेक्ट्सहरूमा चाहिँ इन्सेन्टिभ्सहरू दिनु पऱ्यो, सो that these people job they go into labour market they will get jobs. किनभने यो चिजहरूमा डेभलपमेन्ट हामीलाई चाहिएकै छ र यो चिजहरूमा हामीलाई वर्कफोर्स चाहिएकै छ भनेपछि त्यसलाई कसरी प्रायोरिटाइज गर्ने।
एकदम
र एजुकेसन भन्नु भनेकै त हो नि कन्ट्रीको, भन्छ नि त स्टुडेन्टहरू भने कन्ट्रीको फ्युचर हो भनेर भन्छ युथहरू।
हजुर।
किन भने चाहिँ भोलि ऊ 10-15 वर्षपछि उसले तिमीले जे सोचिरहेको छ यहाँ देशमा होस्, त्यो अहिले पढिरहेको स्टुडेन्टहरूले 10 वर्ष 15 वर्षपछि जब मार्केटमा उही आउँछ, उसैले चेन्जेस गर्छ कि।
आज देख्ने कुरा उसले भोलिको दिनमा गर्नै पर्छ भनौँ न।
सो एजुकेसन भन्नु भनेको it shouldn't be in a way फ्रिडमको कुराहरू this and द्याटहरू आउँछ, तर कन्ट्रीलाई एकदम एफिसियन्टली अगाडि लग्ने हो भनेर भने फ्री टु चुज हुनु पऱ्यो, but then incentive on things जुन चाहिँ कन्ट्रीलाई एक्चुअली चाहिएको छ। सो that अब यहाँ एउटा म्युजिक पढेर मैले अब तिमी खतरा अब आर्टिस्ट छौ या भन्छ चाहिँ प्रड्युसर छौ या म्युजिक टिचर छौ भन्दा तिमीले त जब पाउने भयो, तर नत्र भए त अब फेरि तिम्रो डिग्रीले के काम जस्तो पनि कुरा आउँछ। अन्त पढेर के गर्नु त्यत्रो इन्भेस्ट गर्छ कि स्टुडेन्टहरू फ्रस्ट्रेट हुने कारण पनि त्यो हो।
हजुर,
So it should be like job market के को लागि खाली छ, के को प्रायोरिटी छ, त्यसलाई प्रायोरिटाइज गर्दै ल्याउनु पर्ने, त्यसरी सेप गर्नुपर्छ जस्तो।
सायद एकदम त्यो सायद चाइनाको केसमा हामीले कम्युनिजम मात्र भन्नुभन्दा अब एक हिसाबले मोडर्न कम्युनिजम अथवा नियो कम्युनिजम भनौँ न।
एक्ज्याक्टली।
अब ठ्याक्कै किनकि अहिलेको केसलाई अहिलेको मोडर्न वर्ल्डमा फिट भइरहेको छ and it's working, the country is working होइन, कन्ट्रीमा काम भइरहेको छ अघि भने जस्तै मान्छेहरू खुसी छन् होइन, देशको इकोनोमी राम्रोसँग माथि गइरहेको छ।
Yeah,
जस्तै अब मेरो एकजना युएसको साथीसँग कुरा भइरहेको थियो, अनि युएसमा चाहिँ के भन्दा धेरै फ्रिडमले पनि कन्फ्युजन बढी हुनसक्छ है।
true, 100% हो, 100% हो।
म ठ्याक्कै हजुरलाई एउटा स्पेसिफिक मैले कुरा गरेकै कुरामा भनिदिन्छु। मेरो साथी भन्दा पनि हल्का अलिक ठुलो मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ एलजिबिटीको कम्युनिटीबाट, त्यो ठ्याक्कै त्यो कम्युनिटीबाट पर्नुहुन्थ्यो होइन। अनि उहाँसँग कुरा हुँदा चाहिँ अब एउटा बच्चाले अब सानै बच्चा पनि उसको फ्रिडमले गर्दा ऊ धेरै कुरामा लागिरहेको, भनौँ न उसले ओहो मेरो यस्तो लागिरहेछ, म त्यो हो कि होइन, हो कि होइन भनौँ न। That's not a bad thing है, किन भन्दा यो एकदम सेन्सिटिभ टपिक हो क्या, कि यो कुरामा there is nothing absolutely right, nothing absolutely wrong.
हो,
त्यो हुँदाखेरि यहाँ ठिक कुरा मैले इभन अहिले बोल्दा पनि के बोलिरहेको छु एकदम ख्याल गर्नुपर्ने हुन्छ होइन।
100%, 100%
त्यो हिसाबले भन्दाखेरि अब एउटा बच्चा त्यही कम्युनिटीको मान्छेलाई मलाई के भन्यो भन्दा म त बरु अलिक ठुलो भएर अलिक क्ल्यारिटी भएर म यस्तो हो भन्ने मलाई लागिरहेछ, तर एउटा सानो बच्चा त्यो हिसाबमा हिँड्दाखेरि उसलाई कतिको क्ल्यारिटी छ त, त्यो कुराको अस्योरिटी त कहीँ पनि छैन। सायद त्यो फ्रिडमको आउटकम पो हो कि बढी फ्रिडमको।
हो।
तर अब फ्रिडम is not bad है, बढी फ्रिडम भन्ने टर्म त ठ्याक्कै त हुँदैन, मैले भनिदिइहालेँ भन्न चाहिँ होइन, तर फ्रिडमले कतिपय केसमा कन्फ्युजन एक्ज्याक्टली त्यो चाहिँ हो
बढी रिलेटिभ फ्रिडम चाहिँ हुन्छ। अगेन, इभन इन सोसाइटिजहरू तिमीले हेऱ्यौ भने यत्रो सिभिलाइजेसन्सहरू आएको छ र कोल्याप्स पनि भएको छ।
एकदम
एउटा प्रस्पेरस स्टेजमा पुगिसकेपछि एन्ड एभ्री स्टेज अफ सोसाइटीको डिफ्रेन्ट प्रायोरिटी हुन्छ कि if you're let's चाहिँ अर्ली इजिप्ट हेरेर आएको छौ, अर्ली रोमहरू हेरेर आएको छौ, स्कलर्सहरू एकदमै धेरै थिए होला, अनि त्यसपछि चाहिने चिज बिल्डर्सहरू एकदमै थियो होला। सो त्यतिखेर त्यही नै प्रायोरिटी थियो कि एज सोसाइटी बिकम्स प्रस्पेरस आर्टहरूतिर लाग्छ, लिट्रेचरहरूतिर लाग्छ, एन्ड then त्यो सोसाइटीको चिन्ह पनि त्यही नै हो। लाइक नेपालको एन्सियन्ट सिभिलाइजेसनहरू हेऱ्यो भने अहिले यत्रो खतरा खतरा बिल्डिङ आर्किटेक्चर किन छ भनेपछि वान्स हामीहरू लाइक ग्लोबल कन्टेक्समा we are ahead नै, सो त्यो हिसाबले भएको हो।
खतरै थियो।
तर अगेन इभेन्चुली त्यो हुनुपर्ने भनेको चाहिँ बिस्तारै स्लो ग्रोथहरू हुनुपर्ने हो र त्यो प्रायोरिटी सिफ्ट हुनुपर्ने हो कि त्यो फ्रिडमको कुरा पनि त्यही नै हो।
एक्ज्याक्टली हजुर
अनि त्यसपछि कसलाई कतिखेर प्रायोरिटी दिने भन्ने कुरा पनि त्यही नै हो। And then most societies, advance societies one पोइन्टमा पुगेपछि they become obsessed with a lot of these things भनेर भन्छ कि, जहाँ चाहिँ चाहे जेन्डरको कुराहरू हुन्छ, चाहे पोलिटिक्सको कुराहरू हुन्छ, चाहे लिट्रेचरको कुराहरू, धेरै कुराहरूमा डिबेट बेसी हुन्छ कि now people have a lot of time and then people engage in all of these things.
हजुर
र त्यो एट टाइम्स चाहिन्छ पनि होला, तर टु मच भएपछि that becomes the downfall, cause of downfall of societies.
हजुर। यो चाहिँ के भन्दा अब हामीले कुनै रोगको बारेमा पढ्दाखेरि सिम्टमहरू हेर्दाखेरि ओहो मलाई पनि छ कि भन्ने हुन्छ नि, ठ्याक्कै त्यो एकदम होइन। अनि जस्तै अब त्यो हजुरले भर्खर भन्नुभएको थियो नि, जस्तै अब भनौँ बिल्डर्सहरू भयो यसो यसो भनेर, त्यो चाहिँ अब हाम्रो सायद एउटा कुरा चाहिँ के होला भन्दा हाम्रो भिजन चाहिँ भोलिको लागि भन्दा अहिले के भइरहेछ त्यो कुरामा फोकस बढी होला क्या। जस्तै अब नेपालमा पनि केही जेनेरेसन अगाडि जाने हो भने भर्खर भर्खर त्यसमा इङ्ग्लिसको बारेमा पढाइ हुन थाल्दाखेरि त मान्छेहरूलाई इङ्ग्लिस टिचर देख्दा ओहो कस्तो स्मार्ट, म यस्तो हुन पाए हुन्थ्यो, मैले यति इङ्ग्लिस सिक्न पाएँ, यति इङ्ग्लिस जान्न पाए हुन्थ्यो भन्ने हुने।
हो।
अहिले आएर बिस्तारै बिस्तारै त्यो कुरा इन्जिनियरिङतिर गयो भने हामीभन्दा अलि अगाडि त्यो कुरा इन्जिनियरिङतिर गयो, ओहो म पनि इन्जिनियरिङ पढ्छु, इन्जिनियरिङ गर्छु भने त्यो कुरा हाम्रो देशमा मात्र पनि होइन, फेरि त्यो कुरा इन्डियामा पनि भइरहेको छ। अब इन्जिनियर हुनु भेरी एकदम राम्रो, किनकि धेरै कुरा गरिरहेको छ, एकदम एक्टिभ, धेरै कुरा सिकिरहेको छ, त्यो धेरै राम्रो। तर सायद आजको देशलाई जति म्यान पावर, जति इन्जिनियर चाहिन्छ भोलि त्यति नचाहिन सक्छ। तर आज हामी सरप्लसमा छौँ भनौँ न, सरप्लसमा गइरहेको छौँ। बढी इन्जिनियर्स देशमा हुँदाखेरि बरु त्यही मान्छे उसलाई हल्का अलि फ्रिडम दिएको भए उसले इन्जिनियरिङको सट्टा मलाई यो ठिक हुन्छ कि भन्ने उसले छुट्याउन सक्थ्यो होला सायद, होइन। त्यो छुट्याउन सकेर इन्जिनियरिङमा सरप्लस हुनभन्दा अरू रिक्वायर्ड फिल्डमा हामीसँग भनौँ न चाहिने त्यो म्यान पावर हुन सक्थ्यो होला। त्यो केसमा फुल फ्रिडम भन्दा पनि सर्टेन लेभल अफ फ्रिडम चाहिन्छ भनौँ। पुरै कम्युनिजम चाइना पनि छैन, नर्थ कोरिया पनि भन्ने भने पुरै कम्युनिजम होइन नि त। अब इभन अहिले पनि हजुरले अघि उहाँ एकजनाको नाम भन्नुभएको थियो, मैले ठ्याक्कै हजुर उहाँको मैले भिडियोहरू हेरिरहेको थिएँ,
जोमिनी पार्क त्यो पनि एक्जाजरेटेड भन्छ, उसको सबै कुराहरू अलिकति कन्ट्रोभर्सीमा आएको छ क्यारे ऊ।
ए अनि त्यही त, अनि उसको मैले भिडियोहरू हेरिरहेको थिएँ, अनि म पनि किम जोङ उनको लिस्टमा आइसकेँ नाममा भनेर त्यसैले उसले भनेको थियो, मैले उसको भिडियोहरू देखिरहेको थिएँ क्या।
हो।
अनि त्यो हुँदाखेरि चाहिँ अब इभन नर्थ कोरियामा पनि अब उसकै भिडियोमा होला सायद नयाँ घरको लेडिजहरूबाट रेभोल्युसन स्टार्ट हुँदैछ भन्ने कुरा आइरहेको थियो। त्यो मात्र नभएर हाई लेभलमा करप्सन भइरहेछ बढी भन्ने कुरा भएर त्यो त कम्युनिजम होइन नि त, करप्सनै हुने भए त्यो कम्युनिजम होइन। त्यही भएर एब्सोल्युट केही कुरा पनि ठिक हुँदैन होला सायद, त्यही भएर नै वर्ल्ड अब चेन्ज हुँदै जाने हो, वर्ल्डमा चेन्जेस चाहिने नै हो।
हो।
चाइना एब्सोल्युट कम्युनिजम त हुँदै होइन, त्यो म पनि मान्दै मान्दिनँ होइन। तर चाइनाले आफ्नो रिक्वायरमेन्ट अनुसार एड्याप्ट हुँदैछ र त्यो कुरा उसको लागि राम्रोसँग जाँदैछ। उसले चाहिने त्यो भनौँ न, पहिला बच्चा नम्बर अफ बच्चामा रेस्ट्रिक्सन्स थियो, अहिले छैन त्यो कुरा होइन। त्यही भएर चाहिने टाइम अनुसार चेन्ज उता आइरहेको छ, त्यो हुँदा फ्रिडम बढिरहेको छ।
हो,
तर फ्रिडम बढिरहेको छ भन्दैमा सबै कुरामा खुल्लै छोडिदिएको चाहिँ छैन।
exactly, and that's how it should be guided हुनुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली,
किनभने लट अफ टाइम्स मेरो पनि पर्सेप्सन पहिला त्यही थियो कि फ्रिडम भन्नु भनेको absolute freedom and absolute democracy मात्र बुझ्थेँ। बट then जति कन्ट्रिज लाइक चाइनाको बारेमा बुझ्नको थाल्यो, अर सिङ्गापुर, मेरो लागि त अति खतरा इक्जाम्पल भनेर चाहिँ सिङ्गापुर हो कि।
बेस्ट इक्जाम्पल। हजुर,
अनि सिङ्गापुरमा पनि के गरेको थियो, रिलेटिभली रिसेन्ट हो कि फ्रम पभर्टी टु अहिलेको हाइएस्ट पर क्यापिटा इन्कम भएको कन्ट्रिजहरूमै पर्छ।
एकदम।
एन्ड then Lee Kuan युले के गर्थ्यो अरे भन्दाखेरि इनिसियली बाहिरको के अरे रिपोर्टर्सहरू यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्थ्यो। सिआइएहरू आउँदाखेरि पनि अपरेसन्सहरू उसले निकालेको थियो, मेडल गर्न दिन्थेन। तर बाहिरको म्यागजिन्सहरू थिङ्स लाइक those चाहिँ पढ्न दिन्थ्यो अरे, so that people would understand कि फरेनर्सले हामीलाई के कसरी कुन नजरले हेरिरहेको छ भनेर। सो सर्टन कन्ट्रोल थियो, बट then like बिस्तारै बिस्तारै खुक्लो हुँदै गइरहेको छ।
हजुर
एन्ड स्टिल सर्टन रेस्ट्रिक्सन्सहरू छ। स्टिल तिमीलाई गाडी लिनु पऱ्यो भने इन्सेन छ, 5-10 वर्षसम्म मात्र ओन गर्नुपर्छ, फेरि लाइसेन्स गर्नुपर्छ, त्यो पनि बिड गर्नुपर्छ।
हजुर,
बिड गर्ने बित्तिकै गाडी पाउँछ भने जरुरी छैन, गाडीभन्दा महँगो $100,000 something like that license त्यो नम्बर प्लेटको पर्ने रहेछ। सो त्यो सर्टन थिङ्सहरू छ, but then it works for that system. र एनी सिङ्गल टाइम रिसेन्टली कन्भर्सेसनमा जब मान्छेहरूले चाहिँ चाइना ब्याड, सिङ्गापुर ब्याड अरू यताउति त्यस्तो कुराहरू नेगेटिभ ल्याउनु थाल्छ, मलाई चाहिँ I feel like this यो त वेस्टर्न प्रोपोगेन्डाको यो मान्छे इम्बोडिमेन्ट नै यही हो जस्तो लाग्छ। किनभने त्यो बाहेक केही सुने नै छैन, केही सोचे नै छैन। लाइक कमन लजिक पनि how are these countries coming from त्यस्तो पछाडिबाट एब्सोल्युट स्वाम्प एन्ड पभर्टीबाट आएर वर्ल्ड लिडर्स कसरी भइरहेको छ, they might be doing something right.
झ्याप्पै।
र अलिकति ओपन आइडियाज राखेर हामीले हेऱ्यौँ भने we might be able to connect the dots.
एकदम, त्यो त एकदम हो। जस्तै अब भनौँ न, सिङ्गापुर भनेको सानो कन्ट्री, एकदम सानो कन्ट्री, अनि एकदम एकदम एउटा साइडबाट अर्को साइडमा जान ड्राइभ गऱ्यो भने 20 मिनट होइन।
Is almost Kathmandu valley जत्रो, त्योभन्दा हल्का मात्र ठुलो होला। अँ
अनि तर त्यस्तो देशमा 43% पिपल चाहिँ इमिग्रेन्ट्स छन्, बाहिरबाट आएको मान्छे।
हो,
त्यो अट्र्याक्ट गर्नुको रिजन त्यो कन्ट्रीले आफै बनायो, आफै बिल्ड गर्यो।
yeah
population density उनीहरूको हाई छ। मैले ठ्याक्कै डेटाहरू बिर्सेँ, तर सायद पर क्यापिटा इन्कम पनि 92 कि 97,000, जस 80,000देखि 97,000को बिचमा त्यही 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 रेन्जमा छ। त्यो भनेको एकदम फ्यान्टास्टिक नम्बर होइन। अनि त्यो छ, मान्छेहरू अट्र्याक्ट भइरहेको छ भने उसले आफूलाई बिल्ड गरिरहेको छ, उसले आफूलाई समयअनुसार चेन्ज गरिरहेको छ।
true,
स्काई स्क्रेपर्सहरू हामी सिङ्गापुरमा देखिरहेकै हुन्छौँ क्या, ठुल्ठुलो फ्यान्सी। अब हाम्रो चाहिँ जस्तै अब डेभलपमेन्टलाई कन्ट्रीले कसरी डिफाइन गर्छ त्यो कुराले पनि कन्ट्रीको फ्युचर सायद डिसाइड गर्छ।
100%। For example सिङ्गापुरकै कुरा गर्ने हो भने अहिले it is like fintech र यो ब्लक चेनको हब नै भएको छ होइन।
हजुर, अन्त
वेस्टबाट मान्छेहरू आउँछ, इन्डियाबाट जान्छन् सिङ्गापुरमै सबै गर्नलाई। मोस्ट अफ the यो ब्लक चेनसँग रिलेटेड प्रोजेक्टहरू हेर्ने भने समथिङ सिङ्गापुरमा भइरहेछ। It is a hub र त्यो यतिकै एक्सिडेन्टली होइन कि बाई डिजाइन हो, बाई चोइस अफ पोलिसिज हो।
एक्ज्याक्टली,
सो that त्यसले गरेर यो एक्सपर्टहरू अट्र्याक्ट भइरहेको छ। अनि त्यसले गरेर इन्टर्न के भइरहेको छ भने जिडिपीको फाइदा उठाइरहेको छ।
हजुर। त्यो चाहिँ जस्तै अब भनौँ न, त्यो एकदम जस्तै उनीहरूले केही कुरा भनौँ न देख्न सके, पछिको लागि केही कुरा फाइदा हुन्छ भन्ने देख्न सके, जस्तै फिनटेकतिर फोकस गरे होलान् अनि ब्लकचेनहरूमा गरे, त्यो हुँदाखेरि उनीहरूले आफूलाई अब अहिले फाइदा हुने गरी आफूले आफूलाई इस्ट्याब्लिस गरे। अब नेपालमा डेभलपमेन्ट स्याडली जस्तै रोड धेरै ठाउँमा चाहिन्छ, रोड एकदम इम्पोर्टेन्ट कुरा हो, तर कतिपय केसमा नेपालमा डेभलपमेन्ट भनेको रोड मात्रै भनेर पनि देखेको हुनसक्छ। जस्तै म एउटा हजुरलाई इक्जाम्पल दिन्छु। खासमा ट्रान्सपोर्टेसनको एक्सेस मान्छेलाई हुनपर्छ, सकभर घर घरमा बाटो जानु भने धेरै राम्रो हो। तर अहिले मेरो गाउँमा, मेरो गाउँ अर्घाखाँचीमा हो, मेरो गाउँमा मान्छे भनौँ न, मान्छे त्यहाँबाट निस्किरहेको छन्, धेरै जसो मान्छे त्यहाँ बसिरहेको छैनन्। तर रिसेन्टली पपुलेसन घट्दै गएपछि चाहिँ मेरो घरकै अगाडि लगभग तिनवटा बाटो आयो भनौँ न, एउटा घरको बारीको पछाडि अनि अर्को घरको अगाडिको ट्याक्क चोकतिर दुईवटा बाटो आइरहेको छ कि नयाँ बाटो होइन।
कहाँबाट जाने अब चुज गर्दै?
हो, अब त्यहाँ तिनवटा बाटो चाहिएको थिएन क्या, त्यहाँ एउटालाई बढीमा दुईवटा बाटो भएको भए हुन्थ्यो। त्यहाँ चाहिँ अब हाम्रो डेभलपमेन्टको अझै पनि मान्छेले हामीले या त ठुल्ठुलो बिल्डिङ देखेपछि ओहो कस्तो डेभलप भन्ने भयो, जस्तै त्यसो चाहिँदैन। जस्तै टोकियोको इक्जाम्पल, जस्तै बालन शाहले नै भनिराख्नुहुन्छ खालि काठमाडौँलाई काठमाडौँ नै बनाएर राम्रो सिटी बनाऊँ क्या। हजुर जापानमा जाने हो भने सानो रोड भएको, दुई तिन तल्ले घर भएको ठाउँ धेरै छन् त्यहाँ, अपार्टमेन्ट नभएको होइन। अब काठमाडौँलाई हामी घरहरू फोडेर अपार्टमेन्ट बनाउन सक्दैनौँ क्या, त्यो प्र्याक्टिकल्ली पनि सोच्न पऱ्यो, प्र्याक्टिकली बोल्न पऱ्यो। काठमाडौँलाई हामी त्यसरी चेन्ज गर्न सक्दैनौँ। अब टन्नै बाटो नचाहिने ठाउँमा बाटो बनाएर पनि डेभलपमेन्ट भएन। जस्तो छ त्यसलाई नबिगारिकन त्यसमा चाहिँ के गर्ने, गर्ने नगर्ने भन्दा त्यसलाई राम्रो कसरी गराउने होइन। अब यो हुँदै हुन्न भनेर पनि होइन, हुन्छ भनेर यति गफ लगाएर नेपाललाई सिङ्गापुर बनाउन सकिन्न क्या हामीले, स्विजरल्यान्ड बनाउन सकिँदैन। नेपाल नेपालै हुनुपर्छ, तर इक्जाम्पल्स अरूबाट लिने होइन। जस्तै मोटिभेसन्सको लागि टन्नै इक्जाम्पल्सहरू छन्, हामीले त्यो इक्जाम्पल्स लिन सक्यो। सायद हामीले डेभलपमेन्टलाई डिफाइन गर्ने तरिकै फरक होला, त्यसमा थोरै चेन्जेस चाहिएला। जस्तै अब मान्छे नबस्ने गाउँमा तिनवटा बाटो लगेर काम छैन त्यो। अब हुन त अब फेरि म चाहिँ अब म एज अ स्टुडेन्ट सानो मान्छे भएर मैले ठुलो भनौँ न छोटा मुख बडा बात गरे जस्तो होला होइन, त्यो पनि मैले विचार गर्नुपर्छ। तर
तर रोड नपुगेको ठाउँमा रोड पुऱ्याउनु सक्यो नि त, रादर देन पुगिसकेको ठाउँमा रिडन्डेन्ट हुनुभन्दा।
एक्ज्याक्टली पुगिसकेको ठाउँमा जहाँबाट मान्छे अब भनौँ न हाम्रो गाउँबाट मान्छे तराई बुटोलतिर झरिरहेको छन् होइन, त्यस्तो ठाउँमा तिनवटा बाटो चाहिएन नि त, दुईवटा बाटोसम्म लगाउँ ल ठिक छ, केही अल्टरनेटिभ्स होला, केही सोचाइ होला, त्यो लगाउँ ठिक छ। तर अझै पनि जस्तै गाउँमा हुने कतिपय मान्छेलाई ओहो बाटो आयो भन्ने हुन्छ। हाम्रोमा चाहिँ अब we are very smart policy makers, धेरै स्मार्ट, जसले चाहिँ आफ्नो पर्सपेक्टिभ राइट हो भनेर एकदम राम्रोसँग भन्न सक्नुहुन्छ। त्यो कुराले गर्दा चाहिँ नेपालमा अझै पनि भनौँ न ओहो बाटो आयो भनेर जस्तै अभियसली एकदम चाहिने कुरा हो क्या बाटो, तर बाटो कसरी आइरहेछ, त्यो कतिको रेलिभेन्ट छ, त्यो बाटो मान्छे कतिको हिँड्छन्, अब मान्छेले नहिँड्ने बाटो बनाएर त्यो के काम होइन। त्यही भएर सायद डेभलपमेन्टको हाम्रो डेफिनेसन्स पनि चेन्ज हुनुपर्छ। इक्जाम्पल चाइना हो, जस्तै हजुरले भन्नुभयो भने हामीले सी जिनपिङकै फार्मर भएकोवाला हामीले फोटोहरू कति फेमस, एकदम फेमस फोटो हो नि त, त्यो हामीले धेरै देखिरहेको हुन्छौँ त्यही फोटो नै। चाइनाको रेभोल्युसन भनेको धेरै राम्रो इक्जाम्पल हुनसक्छ हाम्रो लागि, सर्ट टर्म 5 decades, 5 decades होइन 50 वर्षमा।
काठमाडौँको प्रब्लम चाहिँ तर काठमाडौँको प्रब्लम मात्र नभए नेपालको प्रब्लम हो कि खासमा चाहिँ, किनभने मेन प्रब्लम काठमाडौँको भने पपुलेसन डेन्सिटी हो यो पोइन्टमा आउँदाखेरि।
एकदम एकदम
अनि त्यो किन भइरहेको छ भनेपछि अरू सिटिजमा डेभलपमेन्ट छैन या सिटिज गाउँहरूमा डेभलपमेन्ट छैन र अपर्च्युनिटिज छैन, किनभने most people would stay in their place नै इफ त्यो अपर्च्युनिटी पाउने हो भने। पढ्नको लागि यहाँ आउनु पऱ्यो, एजुकेसनको लागि यहाँ आउनु पऱ्यो, कामको लागि यहाँ आउनु पऱ्यो।
एकदम
एन्ड यो युनिभर्सली हामी एक्सेप्ट गर्छौँ होला, चाहे तिमी काठमाडौँमा बस्ने मान्छे होस् या काठमाडौँ बाहिरको मान्छेहरू होस्, यो कुरामा चाहिँ it's like सबैजनाको लागि बेनिफिसियल कुरा नै यही हो। If you address कि अरू ठाउँमा डेभलपमेन्ट किन भइरहेछन् र अरू ठाउँमा डेभलपमेन्ट पुर्याउन सक्यौँ भने र अपर्च्युनिटिज पुर्याउन सक्यौँ भने जुन काठमाडौँमा अहिले प्रब्लम आइरहेको छ, पल्युसनदेखि भन्छ, क्राउडहरू भन्छ, ट्रान्सपोर्टेसन भन्छ, एभ्रिथिङलाई हामीले एउटा म्याक्रो लेभलमा हेऱ्यो भने चाहिँ पपुलेसन नै हो कि, किन सबै यो this has become एउटा होल्डिङ ग्राउन्ड पनि, जहाँ चाहिँ एउटा लेभल पछि काठमाडौँ आउने भन्ने हुन्छ, काठमाडौँमा ट्राई गर्ने हुन्छ, त्यसपछि चाहिँ बाहिर जाने हो।
हजुर
So this has become like एउटा एयरपोर्ट सिटी जस्तो पनि एट टाइम्स मलाई फिल हुन्छ कि।
एकदम। सो इभन फ्यामिलीको लागि राम्रो भने फ्यामिलीको डेभलपमेन्ट भनेको काठमाडौँमा घर बनाउने होइन, धेरै मान्छेको प्रायोरिटिजहरू हुन्छ, त्यो कुरा एकदम हो होइन। जस्तै अब विदेश जाने भयो, जस्तै अब हाम्रो फ्यामिलीमा कुरा गर्ने हो भने मेरो जिजु बुवाले पशुपतिमा पढ्नुभयो, हजुरबुवाले अयोध्यामा पढ्नुभयो, बाबाले काठमाडौँमा आएर पढ्नुभयो, म र मेरो दादा गएर विदेश गएर पढ्यौँ, बाहिर गएर पढ्यौँ होइन। यसरी हुन्छ। अब भने जस्तै मान्छे ट्याक्क चेन्जेसहरू आइरहेको छ, फेज फेजमा आइरहेको छ। अब अहिले गएर चाहिँ धेरै मान्छे फोकस्ड बाहिर भइरहेछन्। म पनि त्यही ट्र्यापमा त परेँ नि, साँच्चै भन्ने हो नि। अनि डेभलपमेन्टको कुरा गर्ने हो भने हामीले आफ्नो कुराहरू ब्रान्ड राम्रोसँग गरिरहेको छैनौँ क्या। किन भन्नुहुन्छ भने नेपाल चाइनाबाट टाढाको देश होइन। म मेरो साथीहरूसँग कुरा गर्छु, नेपाल भनेको नेचरले एकदम ब्लेस गरेको कन्ट्री हो। ल गर्मी ठाउँमा, एकदमै गर्मी ठाउँमा बस्छु भने पनि छ, एकदम जाडो ठाउँमा बस्छु भने पनि छ, ठिक्क गर्मी ठिक्क जाडो ठाउँ पनि छ, पानी राम्रोसँग पर्ने ठाउँ पनि छ।
100%।
त्यो हुँदाखेरि हामीसँग यति सानो एरियामा यति धेरै कुरा हुँदाखेरि पनि मान्छेहरू अट्र्याक्ट गर्न सकिरहेको छैनौँ। एज अ इमिग्रेन्ट त हामीलाई चाहिएको छैन, तर एज अ टुरिस्ट भनौँ न, मेरो साथीहरूलाई जाने भनेपछि भियतनाम, मलेसिया, थाइल्यान्डहरू भइरहेको हुन्छ। नेपाल आउने चाहिँ धेरैलाई नेपाल आउन धेरै इन्ट्रेस्टेड हुँदैनन् क्या। सायद अब यास थ्योरीको मैले भिडियो हेरेको थिएँ अस्ति नै वाइल्ड हनीको बारेमा होइन। अब उसको भिडियोमा देखाइरहेको थियो कि त्यहाँसम्म पुग्नु उसले कति दुःख गर्नु पऱ्यो। मान्छे त्यो हेर्न आइरहेको छ भने त्यो बाटो राम्रो किन नबनाउने, कमसेकम मान्छेलाई देखाउने कुरा के छ त्यो त हामीले राम्रो गर्न सकियो नि त। मान्छे ट्रेकिङ गर्न आइरहेको छ, ट्रेकिङ गर्दाखेरि होटेलहरू राम्रो छ त, बाटोमा राम्रो रेस्टरुमहरू छ कि छैन, बेसिक्स कुराहरू
थिङ्स लाइक नेटवर्कहरू पुग्छ कि पुगिरहेको छैन सबै ठाउँमा, यो सेफ्टीको कुराहरू, जस्ट फेसिलिटेसनको कुरा फेसिलिटेट गर्नु पऱ्यो।
एकदम एकदम हजुर एकदम सिम्पल एउटा वासरुम बनाइदिनु, ट्रेकिङ रुट्सहरूमा वासरुमहरू फेसिलिटिज राम्रो भयो भने भन्न सक्यो नि त। ल म साथीहरूलाई म के भनेर बोल्न साथीहरूलाई ट्रेकिङ गर्न जाऊँ भनेर भनौँ ल भने अरे मैले सपोज साथीहरू ट्रेकिङ गर्न आयो भने राम्रो सिन्स त देख्छन्, तर कति दुःख पाएर त्यहाँ जान्छन्, कति दुःख पाएर भनौँ न ट्रेकिङ गर्छन्, त्यो कुरा मैले पनि त सोच्नुपर्ने हुन्छ नि त। म चाहिँ साथीहरूलाई पुरै आफ्नो क्लासमा पनि एकदम नेपाल नेपाल भनेर इभन चाइनिज क्लासमा सबभन्दा बढी चाहिँ चाइनिज क्लासमा किन भन्दाखेरि अब सबै कोही पनि एक्सपर्ट हुँदैन, त्यो हुँदाखेरि सबैले सबैलाई एकदम रेस्पेक्ट गर्ने हुन्छ क्या, अनि एकदम म्युचुअली सिक्ने ओर्ने भन्ने हुन्छ नि। त्यो चाहिँ म नेपाल निबोर भन्छ नेपाललाई चाहिँ, अनि ज्यादा मान्दै भनेर काठमाडौँ भन्ने, अनि मजाले त्यो लगाइदिरहेको हुन्छ नि साथीहरू, फेरि आफ्नो कन्ट्रीको बारेमा बोल्यो भन्ने गरेर हुन्छ क्या। हुन पनि हो, अब हामीले एडभर्टाइज नगरिकन धेरै जसो केसमा अब हामीले गर्नु भनेको वर्ड अफ माउथ जस्तै हो।
हो।
अब त्यही देशको मान्छे भए पनि मार्केटिङको लागि एक sort of word of mouth हो होइन। त्यो हुँदाखेरि तर अब हामीले चाहिँ मार्केटिङ के को बारेमा गर्ने, के को बारेमा बोल्ने, त्यो कुरा केही भइदियो भने चाहिँ अब नेपालमा हामीले गर्न खोजिरहेको कुराहरू राम्रोसँग भइदिन्छ भनौँ
True, 100%.
न। जस्तै अब भनौँ न, अब एप्लिकेसनको बारेमा पढ्दाखेरि पनि अब हामीले देखिरहेको फर्मुला कस्तो राम्रोसँग युज गर्दाखेरि भनौँ नर्मल्ली युज गर्दाखेरि पनि कस्तो राम्रो एप्लिकेसनहरू आइरहेको देख्छौँ क्या। जस्तै फर एन इक्जाम्पल म एउटा एकदम सानो एकदम सजिलो इक्जाम्पल लिएर ए स्क्वायर माइनस बी स्क्वायरको भनौँ न हामीले लाइफमा कसरी एप्लाई गर्न सक्छौँ त्यसको बारेमा भन्छु त बरु। ठ्याक्क जस्तै अब एउटा नम्बर लिएँ मैले 97 भनेर, 97लाई स्क्वायर गर्न पऱ्यो भने अब हामीले A square minus B square equals to A plus B A minus B भनेर त बच्चैबाट पढिरहेको हो। के गरिदिउँ भन्दा ए स्क्वायरलाई यतापट्टि राखौँ, माइनस बी स्क्वायरलाई उता प्लसमा लगिदिउँ। A square equals to A plus B A minus B plus B square भयो। अब 97बाट नजिकमा भएको 10बाट डिभिजल हुने नम्बर कुन हो? 100 हो। 97मा 3 जोड्यो भने 100 हुन्छ। अब हामीले के गरिदिउँ भन्दा ए यानि कि 97को स्क्वायर निकालिरहेको छौँ, यता साइडमा ए मात्रै छ, ए स्क्वायर छ। 97 square is equals to 97 plus 3 गरिदिउँ, त्यति गरेपछि 100मा गयो। यता प्लस गरिसकेपछि ए प्लस बीको ए माइनस बीमा माइनस 3 पनि गर्नु पऱ्यो। 97 minus 3 plus be, अब हामीले नयाँ कुन टर्म हाल्यौँ, ए प्लस बी गर्दा हामीले 3 थप्यौँ नि त, प्लस बी स्क्वायर भयो।
हो,
भनेपछि 97 square is equals to 97 plus 3 यानि कि 100 इन्टु 97 माइनस 3 यानि कि 94, 94 इन्टु 100 गरेर 9400 आयो, प्लस 3 स्क्वायर गरेर 9 आयो।
100, 94।
ट्याक्क जोड्ने हो भने 97को स्क्वायर 93, अब रोक्नु है, 9300 प्लस 9 गर्दा 9307 आयो भनौँ, 9309 सरी, म एकचोटि फेरि ट्याक्क गरिहालेँ। ल 97 प्लस 3 गरेर 100 भयो, इन्टु 97 माइनस 3 गरेर 94 भयो। त्यो हुँदा 9400 प्लस बी स्क्वायर यानि कि 9, 9400 प्लस 9 गरेर 9409 आयो।
हो, 9, 9409।
अब नर्मली अब मान्छेलाई यत्तिकै 97को स्क्वायर भनिदिउँ त भन्दाखेरि मान्छेले नभन्न सक्छ। यो एप्लिकेसन भनौँ न, यो कोर्सको यो कुराको बारेमा सिकाउँदाखेरि, यो फर्मुलाको बारेमा सिकाउँदाखेरि यो एउटा एप्लिकेसन मात्रै मान्छेलाई भनिदिने हो भने पनि तिनीहरूको इन्ट्रेस्ट बढ्दै जान्छ क्या। अनि यो मेथड चाहिँ आर्थर बेन्जामिन भन्ने एकजना ह्युमन क्यालकुलेटर चाहिँ आफूले गर्दाखेरि युज गरिरहनु भएको हुन्छ। अनि जस्तै उहाँको भिडियोहरू हेर्दा चाहिँ यस्तो आनन्द लाग्छ, उहाँको टेड टक्सहरू हेर्दाखेरि होइन, एकदम सिम्पल एप्लिकेसन हो तर मान्छेले मेन्टल म्याथलाई युज गरेर जादु नै गर्दै जस्तो गरिदिरहेको हुन्छ क्या। त्यही भएर मेरो टार्गेट चाहिँ एउटा के छ भन्दा मेन्टल म्याथ गर्दाखेरि मान्छेले कसैलाई सिकाउँदाखेरि चाहिँ अब ठ्याक्क लगाएर उसले भनौँ न राइट आफ्टर उसले यत्तिकैमा चेन्जेस नदेख्न पनि सक्छ, उसले मेन्टल म्याथ मल्टिप्लाई गरिरहेको छु थाहा नपाउन सक्छ, तर उसलाई इन्टरनल्ली चाहिँ उसको ब्रेन डेभलपमेन्टमा हेल्प भइरहेको हुन्छ। मेन्टल म्याथ गर्दाखेरि मेमोरीमा पनि हेल्प भइरहेको हुन्छ, किन भन्दा दिमागमै सब नम्बर खेलाउनु पऱ्यो। त्यही भएर देखिने फाइदा चाहिँ ठ्याक्कै नहुन सक्छ, तर उसलाई बिस्तारै बिस्तारै उसको ब्रेन डेभलपमेन्टमा चाहिँ मेन्टल म्याथले धेरै हेल्प गरेर हुन्छ। त्यही भएर अब पछिसम्म नि मेरो त्यहीमा काम गर्ने प्लान छ, हेरौँ के हुँदै जान्छ।
सो तिमीले अर्को चाहिँ प्यारल लाइन्सको पनि अघि केही भन्दै थियौ, प्यारल लाइन्सको बारेमा चाहिँ के थियो?
प्यारालाइन्स खासमा चाहिँ यसको लागि चाहिँ मैले मान्छेको पर्सपेक्टिभले कसरी फरक फरक मिनिङ दिन्छ भन्ने हिसाबले भन्न खोजेको क्या। जस्तै अब हजुरले रेलवे ट्र्याकमा सिधा हेर्ने हो भने चाहिँ त्यो लाइनहरू, अब प्यारल लाइन भनेको हामी इन्फिनिटीमा मात्र जोडिने लाइनहरू भनेर सिकिरहेको हुन्छौँ। अब साँच्चै भन्यो भने चाहिँ रेलवे ट्र्याकमा उभिएर हेर्ने हो भने चाहिँ खासमा त लाइनहरू प्यारलली गइरहेको हुन्छ नि त, तर त्यो लाइनहरू चाहिँ जोडिएको जस्तो देखिन्छ भनौँ न। अब कतिपय मान्छेले अर्थको कर्वेचरको कुरा गर्लान्, अरू अरू फ्याक्टरहरूको कुरा गर्लान् होइन, तर सिधा हेर्दाखेरि चाहिँ त्यो लाइनहरू जोडिएको देखिन्छ, त्यही कुरा माथिबाट हेर्दा चाहिँ जोडिएको छैन, सिधै गइरहेछ भन्ने देखिन्छ। भन्नुको मतलब हाम्रो पर्सपेक्टिभले डेफिनेसनलाई ड्राइभ गरिरहेछ भनौँ न एक हिसाबले। इन्फिनिटीमा गएर जोडिन्छ भनेको नि राइट हो, कहिले जोडिन्न भनेको नि राइट हो। त्यो सिम्पल इक्जाम्पल चाहिँ अब यो मैले खै कुन एउटा भिडियोमा देखेको थिएँ होइन, त्यही भन्दा अब हुन पनि त हो नि त, जोडिए जस्तो देखिरहेछ, इन्फिनिटीमा गएपछि जोडेला जस्तो लाग्छ, तर माथिबाट हेर्दाखेरि चाहिँ जोडेको जस्तो देखिँदैन, सिधै गइरहेको जस्तो देखिन्छ। Different perspectives drive different definitions भनौँ न एक हिसाबले।
Yeah, it ties up with तिम्रो अघि हामीले कुरा गरिरहेको the importance of for lot of people or for some people studying abroad या भन्छ बाहिर गएर different perspective and nature of work, because we've seen this नेपालमा त्यही मान्छे बस्दाखेरि कसरी एफिसियन्ट कुन लेभलको भइरहेको छ र बाहिर जाँदाखेरि, because like अस्ट्रेलियामा बस्ने थुप्रैजनासँग इन्टरेक्सन भइरहेको हुन्छ, दिनको 12 घन्टा 14 घन्टा ट्राभल एन्ड वर्क त्यसमा स्पेन्ड गरेर आएको हुन्छ। अनि त्यो पनि गर्न पोसिबल छ, तर त्यो इन्भाइरोमेन्टमा पुगिसकेपछि त्यो गरिन्छ क्या, त्यो ठाउँमा पुगिसक्दाखेरि त्यहाँको कल्चर होला, त्यो पिपल अराउन्ड you होला, त्यो देखेर होला।
एकदम
लाइक फिटनेसमा पनि त्यो देखिन्छ कि अरूहरूको इफेक्ट कि, जस्तै घरमा बसेर वर्कआउट गर्नु र जिममा गएर वर्कआउट गर्नुमा त्यो पर्सेप्सनै डिफ्रेन्ट हुन्छ, because you see other people doing त्यो एफर्ट अनि मोटिभेसन भएर जान्छ कि।
परेपछि गरिन्छ। हजुर, मोटिभेसन हुन्छ नि त एकदम। हजुर, जस्तै मान्छेले गरिरहेको देखिन्छ होइन, अब उसले चाहिँ ल म नि एक एक पनि बढी गरिहाल्छु ज्यापो भन्ने हुन्छ, त्यो एकदम हो। जस्तै आफूले देख्ने इक्जाम्पलहरूबाट राम्रो मोटिभेसन्सहरू क्याच गर्न सक्ने हो भने त्यो कुराले धेरै फाइदा हुन्छ होइन। प्लस अब मैले चाहिँ अब बाबासँग कुरा हुँदाखेरि जस्तै बाहिर जाने कि नजाने भन्ने कुरा त आयो नि त घरमा पढाइ हुँदाखेरि, ट्याक्क बाबाले भनेको कुरा चाहिँ मलाई ट्याक्क अहिलेसम्म ट्याक्कै याद हुन्छ क्या। जस्तै अहिले म यहाँ छु भने मेरो रेन्ज अफ भिजन, अब ठ्याक्क आँखैले देख्ने भिजन त होइन, अब आफ्नो इन्टेलेक्चुअल भिजन भनौँ न, अहिलेबाट हेर्ने हो भने एङ्गल यति हो भने रेन्ज अफ भिजन यति होला, धेरै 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 नहोला।
Right.
तर म विदेश गयो भने माथि जाँदै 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 जान्छु, एउटै एङ्गलमा पनि मैले बढी कुराहरू कभर गर्न सकेँ नि त, मेरो रेन्ज अफ भिजन त बढ्यो, एङ्गल अफ भिजन नबढे पनि। त्यो हुँदाखेरि अब बाहिर जा, कमसेकम धेरै कुरा देख्छस्, विश्व देख्छस्, नेपालमा के भइरहेछ बाहिर के भइरहेछ भन्ने देख्छस्। अनि त्यही भन्नु बाबाले, अनि त्यो कुरा चाहिँ one of the main driving factor थियो बाहिर जाँदाखेरि भनौँ न। अब बाहिर पनि सजिलो त छैन त भने जस्तो, तर त्यो कुराहरू अब बाहिर गएर सिकियो देखियो। अब नेपालमा गएर कहिले अब फ्रस्ट्रेट त होइन, म फ्रस्ट्रेट त भन्दिनँ, किनकि आफ्नो देश हो, एकदम माया लाग्छ, गरिन्छ ओरिन्छ होइन। तर कतिपय सानो सानो कुराहरूमा पनि डिसपोइन्टमेन्ट चाहिँ आउँदो रहेछ, कति कुराहरू भने जस्तो भइरहेको छैन। अब हो सबै कुरा हामीले भने जस्तो सहिलो पनि छैन, मैले देखाए जस्तो सहिलो पनि छैन, डिसपोइन्टमेन्ट चाहिँ हुँदो रहेछ। अब मान्छेहरूमा पनि अब अरूलाई असर गर्ने गरी किन गर्ने, बरु बेकारमा जे भइरहेछ ठिकै छ, आफ्नो काम गरौँ। अब अधिकारको नाममा आफ्नो अधिकारको नाममा अर्काको अधिकार हनन गर्ने त होइन नि त। त्यो हुँदाखेरि कमसेकम अब घरमा कुरा हुँदाखेरि बाहिर गयो भने कमसेकम पर्सपेक्टिभ्सहरू बढ्दै जान्छ, धेरै कुराहरू देख्न थालिन्छ, बुझ्दै गर्न थालिन्छ भन्ने हिसाबले पनि मैले त्यही भनिरहेको थिएँ भनौँ न।
सो टिचिङ मेथड्सहरू सिन्स हामीले बाहिर पढिसकेको छौँ, अनि त्यसपछि तिम्रो त्यो एक्सपोजर छ अनि you can kind of compare र युजली अगेन स्पेसिफिकली चाइनाकै कुरामा पुग्ने भयो हामीहरू त, किनभने युजली मैले कम्पेयर गर्दाखेरि स्कलर्सहरू, एकाडेमिक्सहरू वेस्टतिरबाट, युरोपतिरबाट, रसियाबाट, अमेरिकाबाट, थुप्रै अफ these western कन्ट्रिजबाट आएको हुन्छ। सो त्यो पर्सपेक्टिभले कन्ट्रास्ट हुन्छ। तिम्रो हिसाबले हेर्दाखेरि म्याक्रो लेभलमा नेपालको एजुकेसनको तरिका भनौँ, टिचिङ मेथोडोलोजिजहरू या यो कम्पेयर गर्दाखेरि चाइनाकोसँग लाइक के कतिको डिफ्रेन्सेस पाउँछौ, कुन लेभलमा, कुन स्केलमा?
हजुर हजुर एकदम। त्यो चाहिँ अब जस्तै भन्यो भने अब नेपालमा चाहिँ हाम्रो फिक्स्ड करिकुलम हुन्छ, त्यही करिकुलम सबै मान्छेले त्यही पढाउनु पऱ्यो होइन। अब फाइनल इक्जाम सबैको लागि सेम हुन्छ, सबैले सेम गर्नु पऱ्यो। अब एजुकेसन सिस्टम चाहिँ अब चाइनामा पनि हाई स्कुलसम्म त्यही छ, युनिभर्सिटीको चाहिँ म त्यति अवेर छैन, किन भन्दा हाम्रो युनिभर्सिटीमा पनि वेस्टर्न एजुकेसन सिस्टमै हो। हुन चाहिँ प्रोफेसरहरूले आफ्नो सिलेबस बनाउने, आफ्नो सिलेबस अनुसार क्विजहरू गराउने, इक्जामहरू गराउने भन्ने हुन्छ। त्यो गराउनु त्यहाँ चाहिँ टिचरहरूलाई पनि फ्लेक्सिबिलिटी हुन्छ भनौँ न। मलाई यो पढाउनु मन छ, यो रेलिभेन्ट नहुन सक्छ, यो बरु म नपढाउँला, यो कुरा थप्दा बढी रेलिभेन्ट हुनसक्छ, बरु यो कुरा थपाउँला भन्ने हुन्छ। त्यहाँ आफ्नो फ्लेक्सिबिलिटीले मन लागेको कुरा पढाउन पाइयो, तर मन लाग्यो भन्दैमा जे पाइ त्यो पढाउनु त अभियसली होइन होइन, किन एकदम सर्टिफाइड मान्छेहरू, अब त्यो लेभलमा भएको मान्छेहरू त्यो हावा गराउनु भन्ने कुरा त हुँदैन।
राइट, एक्ज्याक्टली, म त्यही नै सोचिरहेको थिएँ।
अब रेलिभेन्ट नभएको कुरा गऱ्यो भने फेरि अब आफ्नो जागिरको कुरा पनि भयो, नराटी भन्ने हो भने एकदम एकदम, किनकि इभ्यालुएटिङ कमिटी त भइहाल्छ नि त त्यहाँ।
राइट, मोनिटर पनि गर्नु पऱ्यो। Okay okay
अब नेपालमा चाहिँ फिक्स्ड छ, त्यही पढाऊ, यति टाइमभित्र पढाऊ, ठ्याक यति यति पढाउनु पर्ने छ, यति टाइमभित्र पढाउनु पर्ने छ। अनि बाबासँग कुरा हुँदा चाहिँ ठ्याक्क हामी त ठेकदार जस्तै, नेपालमा टिचर भने ठेकदार जस्तै भनेर के यति छ यति समयभित्र पढाऊ, सकाऊ, सक्छौ भने यो रटाउ उराउ, त्यस्तै हो क्या ठ्याक्कै। त्यो कुरामा चाहिँ मैले धेरै पर्सपेक्टिभ डिफ्रेन्ट देखेँ भनौँ न। बाहिर फ्लेक्सिबिलिटी छ, बाहिर नयाँ वर्ल्ड अनुसार नेपालमा कोर्स चेन्ज भइरहेको छैन, करिकुलम सेम छ पुरानो छ भन्ने जुन कम्प्लेन गरिन्छ नि त, त्यो त एउटा फिक्स्ड कुरा भइराखेर हो नि त, फिक्स्ड करिकुलम भइराखेर हो। बाहिर त इभन एउटै वर्षमा मेरो युनिभर्सिटीमा एउटै वर्षमा त्यही प्रोफेसरले त्यो कोर्स चारचोटि पढाउनुहुन्छ। चारचोटि पढाउँदाखेरि हरेक पटक पटक थोरै चाहिँ डिफ्रेन्सेस आइरहेको हुन्छ क्या, कतिपय अब नयाँ कुराहरूले ड्राइभ गर्ला र त्यो चेन्जेसहरूलाई, त्यो कुरा चाहिँ हामी we are resistant to change भनौँ न नेपालमा चाहिँ।
सो यत्रो अब तिमी अब बाहिर पढेर आएको छौ अहिले, इभेन्चुली तिम्रो स्टडिज पनि सकिन्छ होला, एन्ड त्यो सकिसकेपछि what next? त्यसपछि के गर्छौ, के छ प्लान?
त्यो यो क्वेसन चाहिँ ल साँच्चै भन्ने हो नि, अब एक हिसाबले घरबाट त्यस्तो इन्भेस्टमेन्ट गरिसकेपछि आफूले के गर्ने भन्ने कुरा मैले धेरै सोच्नु पर्ने हुन्छ भनौँ न। एक हिसाबले अब मलाई नेपालमा आउँदा कतिको भनौँ न मैले त्यस अनुसारको आफ्नो मेहनत अनुसारको आफ्नो फ्यामिलीको इनपुट अनुसारको आउटपुट पाउँछु कि पाउँदिनँ होइन। त्यही पनि अब कतिपय कुरामा नेपालमा केही गर्न मन लाग्यो भने अब आजकल मेरो कन्भर्सेसन हुने मान्छेहरूसँग चाहिँ भनौँ यति मान्छेहरूसँग चिया गफ भनौँ न, त्यो गफ हुँदा चाहिँ या त फाइनेन्सियल ब्याकअप या त पोलिटिकल ब्याकअप, सकेसम्म दुइटै ब्याकअप भएको राम्रो हुन्छ भन्ने कुरा हुन्छ। अब आफ्नो फ्यामिलीमा त्यस्तो साह्रै त्यस्तो केही नहुने हुँदा चाहिँ अब त्यो कुरा अलिक सोच्नै पर्ने हुन्छ होइन। जस्तै अब नेपालमा आएर मैले थ्राइभ गर्न सक्छु कि सक्दिनँ, नेपालमा आएर मलाई के नयाँ कुरा गर्न मन लाग्यो भने गर्न सक्छु कि सक्दिनँ, कतिको रेलिभेन्ट हुन्छ, कति मलाई अब आफूले पर्सनल फाइदा पनि हेर्नु पऱ्यो। फाइदा भन्ने हिसाबले ग्रिडी भएर हेर्न भन्दा पनि म पनि त सस्टेन त गर्नु पऱ्यो नि त। त्यो हुँदाखेरि जस्तै मेरो लङ टर्म प्लान भनेको चाहिँ give education for free but still make revenue out of it. त्यही भएर मान्छेहरूले वैदिक म्याथलाई त्यसको बिग चेन्जेसहरू, मेन्टल म्याथको बिग चेन्जेसहरू नदेखे पनि तिनीहरूलाई हुने इन्टरनल चेन्जेसको लागि मलाई त्यो कुरामा कन्ट्रिब्युट गर्न मन छ, पढाउन मन छ होइन। तर त्यसको लागि चाहिँ अब मैले सधैँ अब एक हिसाबले सबै मान्छेहरू ठ्याक्क आउटपुट नदेखिने केसमा चाहिँ पे गर्न रेडी नहुन पनि सक्छन् क्या। त्यही भएर मैले चाहिँ सकभर त्यो कुराहरू फ्रीमा दिने एजुकेसन मटेरियल्सहरू, बट स्टिल त्यसबाट रेभेन्यू आफ्नोलाई चाहिँ बनाइराख्ने हुनसक्ला। बरु डुओलिङ्गो जस्तो केही गराउन सकौँला मेन्टल म्याथभन्दा बाहिर गएर पनि, किनकि डुओलिङ्गोमा पनि पढ्न मन लाग्यो भने सबै रिसोर्सहरू छ, फ्रीमै पढ्न पाइन्छ, पैसा तिरेर पढ्छु भन्नलाई पनि छ। त्यही भएर let's see, अथवा भनौँ अब पछि गएर पोलिसी मेकिङतिर पो इन्ट्रेस्ट आउँछ कि, किन भन्दा अब अहिले म आफै त्यसमा पनि एक्टिभ भइरहेको छु, प्लस अब नेपालीको बानी त हो पोलिसीहरूको बारेमा कम्प्लेन गर्ने होइन। त्यही भएर let's see, अहिलेसम्म चाहिँ क्वेसन मार्कै छ अझै पनि त्यो क्वेसनमा। यो विधामा धेरै कुरा त्यो कुराहरूलाई भनौँ न नेपाल आउने कि नआउने भन्ने कुरालाई चाहिँ धेरै कुराले मलाई बाटो देखाइरहेको छ, but still I have not yet decided भनौँ न एक हिसाबले।
उतातिर जस्तो नेपालमा स्टुडेन्ट पोलिटिक्स हुन्छ, कलेजेसहरूमा पोलिटिक्स रेलेभेन्ट नै छ।
हजुर,
इनफ्याक्ट कतिवटा रेभोल्युसन या भन्छ लिडर्सहरू स्टार्ट भएकै रेभोल्युसन नेपालमा स्टार्ट भयो कलेजेसबाटै हो। चाइनामा कस्तो छ यार पोलिटिक्स, स्टुडेन्ट पोलिटिक्स?
चाइनामा not everything is direct, direct गर्न पाइँदैन होइन। जस्तै अब हाम्रो युनिभर्सिटीमा पनि रिसेन्टली अब फर्स्ट टाइम स्टुडेन्ट युनियन जस्तो केही बनिरहेको छ। त्यो बन्दाखेरि मैले पनि कोचेयर एक हिसाबले भन्यो भने नेपालको कम्पेयर गर्ने भने सोबियुको सभापति जस्तोमा उठेको थिएँ आफ्नो एउटा एकजना पार्टनरसित। अनि हाम्रो चाहिँ भोटिङ थियो, भोटिङबाट फाइनल रिजल्ट दिन अलि पोलिटिकली नमिल्ने हुनाले भोटिङपछि इन्टरभ्यू पनि भयो हाम्रो। अनि भोटिङहरू सबै इन्डोर्समेन्ट, भोटिङलाई इन्डोर्समेन्ट भनेको थियो, ठ्याक्क भोटिङ भन्न पनि पाइएन। त्यो भएर म त्यहाँ सेलेक्ट भएँ। अनि त्यो कुरा अब नेपालमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब त्यहाँ चाहिँ हाम्रो एक वर्षको हुन्छ, नेपालमा चाहिँ पार्टीमा नलागिकन धेरै जसो केसमा हुँदै हुँदैन। एक हिसाबले भन्यो भने इभन साथीहरूमै कस्तो हुन्छ भन्दा हाई स्कुलसम्म मिल्ने साथी एउटै कलेजमा पढ्न आएको छ, सुरु सुरुमा एउटा बेन्चमा सँगै बस्ने मान्छेहरू डिफ्रेन्ट पोलिटिकल पार्टिजमा लागेपछि बोलचाल बन्द हुन्छ। त्यो नेपालमा किन भन्दा यो मैले हावातालमा गफ दिएको कुरा होइन, किनकि म पनि पुल्चोक क्याम्पसमा गएको थिएँ एक महिना जतिको लागि, एक दुई महिनाको लागि चाइना जानुभन्दा अगाडि। त्यो हुँदाखेरि जस त्यो डिफ्रेन्सेस देखिन्छ कि नेपालमा चाहिँ स्टुडेन्ट युनियनमा युनिटीभन्दा बढी त्यसको लागि त्यो एउटा पोजिसन अथवा त्यो एउटा ट्यागको लागि झन् डिफ्रेन्सेसहरू, झन् झगडाहरू, झन् ग्रुपिजमहरू आइरहेको छ। सायद अब त्यो कुराहरूमा चेन्जेस आउनुपर्ने देखिन्छ। नेपालमा पोलिटिकल पार्टिजहरूको भनौँ न स्टुडेन्ट पोलिटिक्सको कन्ट्रिब्युसन धेरै छ, तर आजको दिनमा आउँदा मैले एकजना हाम्रो पोलिटिकल मेरो अलिअलि भनौँ न उहाँ दाईहरूलाई चिनेको थिएँ, डिफ्रेन्ट पार्टिजको दाईहरूलाई, अनि मैले कुरा गर्दा चाहिँ के भनेको थिएँ भन्दा स्टुडेन्ट पोलिटिक्स नेपालमा स्टुडेन्ट पार्टिजहरू एकदम चाहिन्छ, रेभोल्युसनको लागि चाहिन्छ, तर पार्टिजहरू रेभोल्युसनको लागि काम गरिरहेछन् भनेर चाहिँ भनिरहेछौँ, तर त्यो रेभोल्युसन चाहिँ के हो त खासमा? अहिले भनौँ न, अहिले काम भइरहेछ, गरिरहेछ, त्यो कुरा के को लागि गरिरहेको छ थाहै छैन। यत्तिकै अब हो कि अब मैले त्यो नदेखेको हो। अब स्टुडेन्टहरूलाई अब आफ्नो पार्टीमा अट्र्याक्ट गर्न विभिन्न कुराहरू भइरहेको हुन्छ क्याम्पसमा होइन। हो, त्यो कुराहरूले धेरै राम्रो गर्ला या त त्यसको कामहरू राम्रोसँग देखाउनु पऱ्यो। मैले नदेखा पनि हुनसक्छु, एक महिनामा 2 महिनामा मैले सबै कुरा मैले देखेँ, मैले कम्प्लेन यसरी गर्छु भनेर मैले त्यसो भन्न खोजेको होइन। या त त्यो एक्सेस हुने मान्छेले देख्न पऱ्यो होइन। त्यो कुरा नेपालमा सायद अलि बढी फोकस गर्नुपर्ने छ, या त त्यसको मोडालिटी फरक गर्नुपर्ने छ, जहाँ कि मोडालिटी फरक गरेर मान्छेहरू छुट्याएर ल्याउन भन्दा मान्छेहरूले सँगै स्टुडेन्टको भोइस राम्रोसँग ल्याउन सकियोस् भनौँ न एक हिसाबले।
बिफोर we leave, एउटा तिम्रो बारेमा सर्च गर्दाखेरि ह्युमन क्यालकुलेटर भनेर पनि आउँछ, त्यो टर्म कस्तो लाग्छ तिमीलाई?
त्यो अब अहिले चाहिँ मैले पनि कहिलेकाहीँ युज गरेर आउँछु होइन। त्यो चाहिँ हल्का फ्यान्सी भन्दा पनि त्यो एकदम रमाइलो टर्म हो। किन भन्नुहुन्छ भने हामीलाई चाहिँ वर्ल्ड कपमा सेलेक्ट गर्दा चाहिँ अब हामीलाई ह्युमन क्यालकुलेटर भन्ने ट्याग दिएको हुन्छ क्या। इभन हामीले रिसिभ गर्ने इमेल्सहरूमा पनि डियर क्यालकुलेटर भनेर एकदम एकदम अचम्मको रमाइलो, जस त्यो चाहिँ एकदम रमाइलो टर्म हो।
ए ओके।
म चाहिँ अब ह्युमन क्यालकुलेटर भनेर अब चाहिँ मेरो, किनकि मेरो सोसियल मिडियाको बायोहरूमा पनि थियो त्यो सानो चाहिँ, म चाहिँ त्यो अब हटाउनेवाला छु। किन भन्दा अब मेरो इन्ट्रेस्टहरू बिस्तारै सिफ्ट हुँदैछ। प्लस त्यो चाहिँ खासमा मेन मोड, त्यो चाहिँ खासमा मेन ड्रिभन चाहिँ त्यो मेन कम्पिटिसनबाट हो। म खासमा गएको कम्पिटिसन चाहिँ मेन्टल क्यालकुलेसन वर्ल्ड कप हो। अनि इमेलमै डियर क्यालकुलेटर भनेर अनि हामीलाई चाहिँ ह्युमन क्यालकुलेटर भनेर एड्रेस गरेर आएको हुन्छ हुन चाहिँ त्यो कम्पिटिसनहरूमा। अनि कन्ट्री त्यो कमिटिजहरूले चाहिँ ह्युमन क्यालकुलेटर भनेर एड्रेस गर्छ हामीलाई।
राइट, इन्ट्रेस्टिङ। किनभने चाहिँ अगेन यो the rise of Bijay Shahi and everything हुन थालेपछि यो वर्डहरू पनि एउटा ब्याड टर्म्सको हिसाबले मान्छेले हेर्न थालेछ। लाइक क्लेमहरू यस्तो केही गर्यो भने चाहिँ लाइक त्यही त सेम क्याटेगोरीको त होला जस्तो, त्यो कारण पनि हो क्या तिमीले नाम हटाउनु खोजेको?
मैले म त्यही भएर त्यो चाहिँ वान अफ the reason छ मैले नाम अब हटाउनुपर्छ भने, किनकि मान्छेहरूले सोधेर तेरो विजय शाही जस्तै होइन, म त्यस्तो किन मलाई, किनकि अब हामीले देख्यो नि त लुप होल्स देख्यो नि त उहाँको प्लानहरूमा, अब उहाँको के हो, अब रङ मैले भन्दिनँ तर मैले लुप होल्स हामी धेरै मान्छेले क्लियरली देखिसकेका छौँ।
राइट।
अब त्यो कुरा के गरे, रियालिटी के हो, भएको के हो थाहा भएन होइन। त्यो कुराबाट बच्न त्यो कम्पेरिजनमा मलाई जान छैन। यदि उहाँ राइट हो भने उहाँ महान हो, यदि उहाँ रङ हो भने मलाई त्यो कम्पेरिजनमा जान छैन। राइट तरिकाले, राम्रो तरिकाले पनि नराम्रो तरिकाले पनि मलाई त्यो कम्पेरिजनमा जान छैन। त्यही भएर मेन्टल अब ह्युमन क्यालकुलेटरवाला टाइटल चाहिँ म पनि अब आफ्नो लिङ्कडिन भनौँ न, मेन लिङ्कडिनमा किन भन्दा अब लिङ्कडिन ल्याङ्ग्वेजमा बोल्दाखेरि त्यो सेफ्टीको लागि अब त्यो चाहिँ हटाउनु पर्ने छ, हटाउनु चाहिँ एकदम।
राइट। तर यो एपिसोडको टाइटलमा चाहिँ हामी ह्युमन क्यालकुलेटर नै भनेर युज गर्नु पर्ला, so that people will get introduce to you भनेर चाहिँ के भइरहेछ भनेर हेरौँ भनेर, एन्ड then यहाँ लास्टमा पुगेपछि मान्छेहरूले बुझ्छ होला।
हजुर, त्यो त एकदम एकदम त्यो त एकदम रमाइलो नि हुन्छ त्यो राख्दाखेरि त
ल brother, thank you so much for your time and all the knowledge जुन तिमीले एक्सपिरियन्स गरेका छौ, त्यो त्यत्रो मजाले तिमीले खुलेर ओपनली कुरा गर्यो। I don't think मैले पहिला चाइनाको सिस्टमसँग कम्पेयर गरेर यहाँ त्यहाँको बारेमा एक्सटेन्सिभली खासै त्यसरी कुरा गर्न पाएको छुइनँ। Thanks to you, the अडियन्सले पनि नयाँ कुराहरू कति लर्न गर्यो होला।
एकदम। Thank you very much दाइ। मलाई त अब यो मैले हजुरलाई पहिले पनि भनेको थिएँ, एकदम राम्रो अपर्च्युनिटी हो। Thank you very much, thank you very much for having me here है।
ल ल, thank you, thank you brother. ल, बाई एभ्रिबडी।
Thank you दाइ, thank you. हस् हस्, बाई बाई।